अन्त गोबर गणेश रिलिजिङ सुन जनवरी
पुसमा है, फेरि एनडब्लुसी चाहिँ पुसमा।
पुस हो, 12 पुस।
12 चाहिँ कहाँ पुस दिनु अब, 12 पुस दे भने जस्तो क्या, 12 पुस गते, 12 पुस गते।
12 पुस 12 गते हो त, पुस 12 गते।
गोबर गणेश जनवरी 15।
मेरो गोबर गणेश चाहिँ सुन्नु न, जसले पनि याद गर्छ क्या। अब I don't know तपाईँलाई त्यो फेस्टिभल थाहा छ कि छैन, हुनुपर्ने अभियसली नेपाली भएपछि त्यो पनि भएन भने चाहिँ अब त्यो चाहिँ डालामा होड्यो भने चाहिँ माघे सङ्क्रान्ति त याद गर्नु।
गोवर्धन
थाहा छ नि, म ग्याङटकको
ए
त्यही ए मैले जस्ट भनेको नि त, बुझेन, याद छ कि
होइन हो म्याम्स, म नेपालकै हो।
कति बोल्नु, बोलि नै रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ।
No, the most funny is that उयो त्यसको टाउकोलाई हेर्न ठुलो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
ला नेपाली डेट त के पो हो,
तपाईँलाई म होइन कतिले यहाँ चाहिँ त्यो फिल पनि हुँदैछ क्या।
म त यादै हुँदैन नेपाली त्यस्तो भन्नु।
अब फेरि कतिले चाहिँ त्यो पनि जस्ट डेट, अब त्यो नेपाली डेट
के चाहिँ एनडब्लुसीको
नेपाली डेट के पर्छ यार?
कति 27 डिसेम्बरलाई
27 डिसेम्बर भनेको
गतेमा चाहिँ गते र तारिक है, तारिक पे तारिक।
गते हुन्छ नि त माघ। हाम्रो पनि फिल्म आउँदैछ एउटा, मैले सुन्नु न, अब मेरो पनि त प्रमोट गर्नु पऱ्यो होला नि त हल्का एन्ट्रीमै है, प्रमोसन मात्रै दाजुभाइ है, फाइदा कति दिइरहेको भनेको चाहिँ नसोच्नु होला।
अलिकति म्याम यता यता होइन, तिम्रो त्यो
हजुरहरूकै माया के नयाँ ल्याएको हजुरहरूले हेर्छ कि भन्ने इन्ट्रेस्टेड हुन्छ कि भनेर हामीले चाहिँ यसो प्रचार प्रोभाइड गरेको।
गोबर गणेश
यस 12
12 गते,
12 गते, 12 गते
गते चाहिँ
पुस 12 गते
पुस 12 गते डिसेम्बर 27 पोखरामा आउनुहोस् होला, फ्रीको मजा लुट्नुहोस् होला।
एनडब्लुसी इन पोखरा।
Fight after fight after fight, let's go.
च्याक्की च्याक है।
च्याकी च्याक च्याप्तो।
कि च्याक है बजाइदिए भाइहरू।
आम्बो
अन्त हाम्रो तिम्रो मुभी चाहिँ कहिले निस्किँदैछ हौ फुल अन मुभी हलमा चाहिँ?
मेरो अब यो अपकमिङ मुभी गोबर मैले खेलिरहेको छु गोबर गणेश चाहिँ यसमा निस्किन्छ होला माघ 1 गते, जनवरी 15। सबैले याद गर्नु होला।
नेपालभरि, अल नेपाल, अल।
यस
उता पनि होला नि त प्रिमियर त,
अब हुन्छ होला मेबी, उनीहरूको अब के प्लान छ उनीहरूले,
ए तिमी
उता टेन्सन
तर उनीहरू
उतापट्टिको तिम्रो टेन्सन होइन उता मुभी लाने?
होइन उनीहरूले गर्छ भनिरहेछ होइन।
उता भन्नाले इन्डिया भनेको होइन, उता सिक्किमतिर।
ए सिक्किमतिर चाहिँ
सिक्किम पनि होइन, शिलङतिर पनि होला, अरू अरू स्टेटतिर पनि लान्छ होला नि।
मैले सोच्नु चाहिँ त्यस्तै सोच्छु होइन। अब I don't know, अब त्यो हुँदैन। मेरो पनि अब इन्डियाको नेपालीहरूले भाइले गरेको कामहरू हेरोस् भन्ने हुन्छ क्या। अब त्यो एउटा चाहिँ अब म I don't know मेरो सर्कल सानो भएर हो कि मेबी त्यस्तो फिल पनि हुन्छ। गर्न चाहिँ मन लागिरहेको क्या मलाई पनि।
होइन होइन, सर्कल त सानो होइन।
त्यति
अघि तिमी र म हिँड्दाखेरि जब त्यो 60 इयर ओल्ड मान्छेहरूले त तिमीलाई चिनेर भन्दाखेरि चाहिँ त्यो भन्ने बित्तिकै तिमी एउटा हाउस होल्ड नेम नै भइसक्यो नेपाली बोल्ने, नेपाल नो बोर्डर्स भनौँ न, नेपाल इन्डिया मतलबै भएन, जहाँ नेपालीहरू छ त्यहाँ भाषा बोल्नेले चाहिँ तिमीले पुगिसक्यो जस्तो भने पनि हुन्छ ढुक्कैले।
बोल्छ भाषा बोल्ने। Thank you
हाम्रो उताको ह्युमरको एम्बेसडर भइसक्यो नि उता।
तिम्रो यो फर्स्ट मुभी, सरी त्यस
thank you, brand ambassador गरिदिनुहुन्छ
होइन, पहिला पहिला खास यताको मान्छेहरूले बुझ्दैन थियो नि उताको ह्युमर क्या,
त्यो टोने है।
सबसे फेमस तामाङ त उही होला नि।
टोन पनि।
होइन I'm so sorry त्यसको लागि चाहिँ। हाम्रो तामाङ जातमा चाहिँ स्पेसली म रङ छुइनँ भने चाहिँ मलाई तामाङ बोल्न त्यति आउँदैन, सिकिरहेको छु। अनि म चाहिँ अब हाम्रो कल्चरहरूमा चाहिँ हामी मभन्दा धेरै अगाडि हुनुहुन्छ उसले जसले चाहिँ आफ्नो जस्तो जातमा त म नम्बर 1 फेमस हो त्यो भन्ने चाहिँ भनेको।
होइन, तामाङ कम्युनिटी पनि सपोर्टिभै हुन्छ होला नि होइन? के लाग्छ तिमीले अघि जस्तो तिम्रो ट्याक्सी ड्राइभर दाइहरूले भन्यो?
यस यस मलाई चाहिँ त्यस्तो मायाहरू चाहिँ फेरि दामी लाग्ने क्या। अब समय दामै बोलाएर एभ्री डे मलाई अब फेलिसिटेसन गरेर एप्रिसिएसन गर्न चाहिँ परेन जस्तो लाग्छ क्या। मलाई त्यो बाटोमा भेटेको माया नै रमाइलो लाग्दिने। दाइ भाडा दिनु लिनुहोस् न भनेको होइन नि अलि राख, तामाङ हो नि त, अब माया एउटा जातको हुँदैछ। That means मलाई पनि त्यो ऊर्जा आउँदै जाने। अब I think म अब मेरो बाबा पनि तामाङ बोल्नुहुन्न नि त, अनि मैले बाजे नि देख्न पाएन क्या तामाङ बाजे।
ए
अब अलि त्यो कल्चरमै ग्रो पनि भएन, ट्राई चाहिँ गरिरहेको छु। तर तामाङ म चाहिँ ब्लोन हो थर चाहिँ, अब तामाङको पनि थर हुन्छ नि त, अनि म चाहिँ ब्लोन परेँ त्यही।
अन्त हाम्रो भिटेन माम्स पनि तामाङ, तिमी र भिटेनै होला सबसे फेमस तामाङहरू चाहिँ।
सँगै। अनि एक्चुली ऊ र म चाहिँ एकदम गुड फ्रेन्ड पनि छु, एज अ ब्रदर भाइ जस्तो मलाई अब जो जो भन्छ उसले, उता यता फेरि जो जो ए यताको अब हामीले जो जो उता जो जो भन्छ क्या, तामाङको पनि भनेपछि त्यहाँदेखि यहाँको ल्याङ्ग्वेज अर्को डिफ्रेन्ट हुँदो रहेछ क्या, टोन पनि। अब यहाँ जो जो भन्दैछ होइन, हाम्रो चाहिँ जो जो हो जस्तो रहेछ क्या।
जो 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 जो।
यता जो जो भने लासो यस्तो नि दिनु, अलिअलि सिक्दैछु म नि, त्यही छ। अनि एन्ड फेरि
तिम्रो यो फर्स्ट मुभी त होइन नि होइन? तिम्रो कति अब फेरि अलिकति पछाडिबाट स्टार्ट गरौँ ल माम्स, हाम्रो पदम माम्सको करियर फास्ट अलिकति। तिमीले स्टार्ट गरेको, तिमीलाई पहिलादेखि नै झ्याट्टै म चाहिँ क्यामेरामा कुछ गर्छु जस्तो लाग्थ्यो कि कहाँबाट निस्किएको यो चाहिँ?
अब यो thank you दा, मलाई चाहिँ यस्तैहरू चाहिँ ओभर मनपर्छ है क्वेसनहरू। अब साँच्ची नै हो नि, अब मैले पनि अब सोच्नु पऱ्यो नि त के भन्नु लागि। एभ्री डे अब दुःख गरेको मात्रै छैन, तर त्यो दुःखमा रमाएको केटा हो नि त म। मैले दुःखलाई कहिले दुःख मानेन, let's enjoy your life भनेको टाइपकै गर्थेँ। मैले गर्नुपर्छ, मेरो काम हो, मैले गरेँ, गर्दै आएँ। अनि मन परेको भनेर चाहिँ फेरि मोटिभेसनल स्पिकर सोचिदिइहाल्यो है केटाहरूले। मैले चाहिँ अब यस्तो हुन्थ्यो क्या, त्यो गर्दिनँ भन्दा पनि मलाई पहिला इच्छा चाहिँ थियो, अब बिहा गरेपछि भ्लग बनाउँछु भन्ने थियो, न त त्यो
बिहा गरेपछि चाहिँ भ्लग बनाउँछु।
होइन अगाडि पनि जस्ट म चाहिँ फुटबल खेल्थेँ क्या फर्स्ट, अझै ब्याक स्टोरी चाहिँ म फुटबल खेल्थेँ। अनि फुटबल खेल्दा जे होस् स्टेटबाट दुई तिनचोटि नेसनल पनि फुटबल खेलेको छु, यस क्लबहरू पनि।
क्लबहरू पनि खेल्यौ।
अनि मैले क्लब कहिले चेन्ज गरेन क्या। अनि I love football पनि, त्यस कारण अब म हुनु boys club हो।
के अरे तिम्रो club? Sorry, boys club.
अनि हाम्रो बोइज क्लब चाहिँ इस्टाब्लिस भएको अब धेरै अगाडि generation थियो क्या,
Boys club देउराली कहाँको क्लब हो?
गान्तोकको हो, तर अब मिक्सअप त्यहाँकै केटाहरूले बनाएको, लोकल बुझेन, लोकलले बनाएर चाहिँ हाम्रो बोइज क्लब पनि हाम्रो टाइममा चाहिँ हामी पनि सुपर डिभिजनै खेल्थ्यो त्यहाँको, एकदम त्यो एबी, हामी बिसीमा पढेन, एमआई पढेको छु, एमआई जुधेँ।
गान्तोकै हो, मिक्स। ओके। एमआई पाल्जोर स्टेडियममै
अनि अहिले दाहरूले फिडब्याकहरू पनि दिन्छ, पहिला त भन्थेन नि त। अहिले चाहिँ अब अनि त्यो दाहरूले पनि भाइ पनि राम्रो गोली खेल्थ्यो, भाइ किन छोड्योहरू भन्थ्यो। अनि
कति बजी सुने मैले गोली गोली
गोली
गोली मतलब फेरि यो होइन है, फेरि ओलम्पिकमा मेडल ल्याएको देखिन भनेर साफ सुटर सोचलाई फेरि फुटबल भनेको लाते भुकुन्डो ए दिनु पऱ्यो अब त्यो भयो।
गोली नेपाल।
त्यहाँबाट टक्कै त्यो फुटबल पछि चाहिँ आमा बित्यो क्या, अब अलिकति इमोसनल थियो, हुन छोड्नु पनि पर्छ केटा मान्छे हो, त्यो कति फेरि रुइदिइहाल्छु नि मैले जस्ट भनेको।
होइन होइन,
अनि मम्मीले जे भए पनि अब जस्तो सानो फ्यामिलीमा हुर्क्यो भने पनि, जस्तो भने पनि मान्छे त्यही थियो, अनि मान्छे नगनेको जस्तो फिल मलाई हुन थाल्यो। अनि अब म पनि अब सानैदेखिको होइन त्यस्तै साथीहरूसँग हुर्केँ नि त, जस्तो फुटबल खेलेँ नाइकी एडिडास, किनकि अब फुटबल भनेपछि ब्रान्ड अरू आफ्नो मोडलहरूले लगाइरहेको हुन्छ, लाउनै पर्ने अरे कि त्यसले दामी गोल हुन्छ अरे त्यस्तो टाइपको हो। हामीले त अब त्यो पर्चेस गर्नलाई 10 चोटि सोच्नु पर्थ्यो क्या।
निबियाहरू,
नेभिया, स्पेक्ट्रलाई, सेगा, ए भेक्टर एक्स, अलिकति त्यो चाहिँ अप्पर क्लास भनौँ न भेक्टर एक्स, प्युमा, नाइकी, त्यो त अब त्यो त फेरि पेलेको टाइमको है फेरि आम्बो।
भेक्टर एक्स, बुगल्स के के त्यो रबरको के गोटी भएको के
तर त्यसले ए त्यो पेस कसले टाइट गर्दै खेल्ने,
त्यो कस्तो त्यो साउलिन सकरमा लगाइदिन्छ नि त
अब यस्तो म लेस पनि यहाँदेखि यस्तो बाँध्ने होइन, मैले चाहिँ
त्यो आसाम राइफलहरूले लगाउने खालको।
आम्बो। अन्त
त्यो भयो होइन। अनि टक्क फुटबल भयो, त्यहाँ फुटबल खेल्यो। त्यहाँबाट अब मम्मीको उयो भयो नि त। अनि मेरो एक्चुली वाइफसँगको स्टोरी पनि सेयर गरिदिन्छु होइन, केही हुँदैन।
भन न please please please.
अझ उसलाई पनि धेरै माया गर्छ। अनि हामी दुईजना मेबी I don't know, अनि कपल्सहरूलाई मेबी कपल्स पनि कति माया पो गर्छ कि हाम्रो जोडीलाई।
Shout Anjali,
अब Anjali अब फेरि भिडियोमा चाहिँ त्यस्तो हो होइन।
Anjali कुछ कुछ होता है खालको।
अनि उसले त्यस्तो चाहिँ गर्दैन, लातपिट गर्ने बुढालाई। अब नेपाल कल्चरमा चाहिँ बुढालाई अब चाट्नु नै पर्ने जस्तो चाहिँ पर्दैन कि अहिले केटीहरूलाई चाहिँ, त्यो पनि भन्छु। बुढा भएपछि खुट्टै ढोकेर पानी खाएर अब के नै चाहिँ हुनेवाला छैन। म चाहिँ भन्छु उसले बुझिदिनु पऱ्यो, मैले उसलाई बुझिदिएँ, म्युचुअलमा भयो। अनि भिडियो बनाउँछु भने नभए त मलाई चाहिँ के रिस्क लागेको थियो भने यो स्टेप लिँदाखेरि अब यो सिनेमामा आएपछि त मेरो ब्याकग्राउन्ड स्टोरी सबै देख्नु पऱ्यो नि त दुनियाँले।
यो चाहिँ 2020तिर कि कहिले यो 20
Yes, I think 2029 A 29 अरे 19
20 आम्बो 19
अगाडि पुग्दै
फ्लोमा गइदिइरहेको। त्यति बेला चाहिँ अब थटायो कि अब म पनि भिडियो गर्छु भन्ने त अगाडि अलिअलि चाहिँ हुन्थ्यो कि फुटबल पछि दुई तिनवटा। त्यहाँबाट फार्मास्युटिकल कम्पनीमा पनि काम गरिदिएको दबाई फ्याक्ट्रीमा,
कहाँ यता सिङतामतिर रङ्पो?
यता औ औ भन्छ कि जस्तो रानीपुलबाट भित्र त्यहाँपट्टि काम गरेको थिएँ।
ए ए ए ए
त्यहाँ चाहिँ यस प्रायः खोलाको बगरमा त प्रायः नै जहाँ पानी पर्छ होला, त्यसले गर्दा पनि अब मेबी अब सिक्किममा राम्रो गरिरहेको छ भनौँ न।
सिक्किममा टन्नै फार्मास्युटिकल कम्पनीहरू छ है। त्यो ट्याक्स स्याक्सले गर्दा होला नि।
अब कहाँ अब त्यसमा चाहिँ नो अफेन्स केही छैन, पोलिटिक्स चाहिँ सिक्ने होइन, मलाई जान्नु पनि छैन होइन, मलाई त्यो बुझ्नु पनि छैन।
बनाऊ दबाईहरू
जे होस् मान्छेले माया गरिदिनुहुन्छ, कति रेस्पेक्ट गर्छ, खुसी लाग्छ।
कालोहरू त बनाउँदैन नि है सिक्किममा।
कालो चाहिँ बनायो भने त ब्याड हुन्छ नि। तर त्यो चाहिँ मलाई पनि अब यस्तो लाग्छ कि अलिकति चाहिँ सबैजनाहरू अब यहाँबाट अब स्पेसली युथलाई अब हामीले चाहिँ प्लिज अहिले चाहिँ यो टाइम चाहिँ के लाग्छ भने युथहरूले चाहिँ
त्यस्तो चाहिँ नगरौँ न। कालो भनेको चाहिँ अब गाइज, अब नेपालमा कालो भनेको चाहिँ ह्यासिस हो, उतातिर कालो भनेको चाहिँ कोडिन फस्फेट भनेर त्यो पर्पल लिन भन्छ, लिन त्यो खासमा चाहिँ त्यसको चाहिँ अलिक
लिक्विड अनि कोडिन
त्यहाँ के अलिक
पेन्डेमिक एपिडेमिकै छ भनौँ न।
हो हो त्यस्तो छ
त्यो युथलाई हामीले एउटा मेसेज चाहिँ दिनुपर्ने हो खासमा।
अब चाहिँ भनेर यो टाइममा चाहिँ अब मेन चाहिँ
त्यहाँ। पहिला उयो पनि निकै भएको थियो होइन बिएसको पनि,
बेस पनि
विशेष भन्दा पनि त्यो अब ड्रग्स एनी फर्म भनौँ न, अब सिजनल हुन्छ, लास्टमा गएर people need, the youth need better direction जस्तो लाग्छ क्या मलाई, because I've seen lot of my own friends also get caught in that कालोको circle के, and it's not a good look हुन्छ नि
ए हो,
त्यो भुटानमा पनि त्यसले रिसेन्टली उयो गरेको रहेछ नि त्यो।
झन् यङ हुँदाखेरि। सिलगढीबाट हो सबै जानेमा, सिलगढीबाटै हो सबै जाने,
सिक्किममा चाहिँ हुँदैन,
त्यो ड्राइभरहरूले हाम्रो
गोटी गोटी र कति पक्रिरहेको हुन्छ त रम्फूतिर, सिक्किमको न्युजहरूमा आइरहेको हुन्छ त सब प्यान्टमा क्या यसरी यसरी सेलो टेपले बाँधिन्छ।
फेरि
कालो यस्तोपट्टि लाएर अगाडि बट्टाहरू राखिदिइरहेको
अम्बो त्यो चाहिँ नेस्टी हो
म एकचोटि
हो।
यार।
त्यहाँबाट जाँदाखेरि चाहिँ एउटा त्यो बोलेरोको पछाडिबाट त्यो टायर हुन्छ नि त्यहाँ, अनि फेरि तलबाट चाहिँ खबरीले भन्दैछ, माथि गएर चाहिँ उसले पनि अब नलुकाई सिधै टायरमै गइदियो, अब यताउता पनि छैन, सिधै टायरमै गएर खोल्दैन, सब भेटाइदिएछ।
त्यस्तोभित्र भन्दै होला नि। त्यही म्याम्स युथलाई चाहिँ
यो चाहिँ हो, यो चाहिँ स्टप भन्ने टाइपको अब त्यसमा
तिमीले त्यो मेसेजहरू त दिइरहेको हुन्छ तिम्रो प्लेटफर्ममा।
हो भनिरहेको हुन्छ नखाऊ ड्रग्स होइन, यो नराम्रै हो, नराम्रो सबले नराम्रो भन्दैछ भने त नराम्रो होला नि त, एकखेप सोच्नु त पऱ्यो आफूले पनि, यसले के राम्रो भएको छ छैन होला जस्तो लाग्छ।
तिम्रो प्लेटफर्म भनेपछि त्यो अहिले त पेज त छैन नि पुरानो वाला त होइन, हाम्रो गरिब
अहिले चाहिँ एकदम युट्युबमा चाहिँ टोटल्ली अफ भएको छ, तर मेरो एउटा वेब सिरिज चाहिँ खिचेको छौँ अहिले। कलर यसको अहिले फेरि ओभर हुँदो रहेछ क्या, हामीले पहिला फोनमा चाहिँ दिन्थ्यो, तर मेबी अब मैले पनि एउटा मान्छेले अब सिनेमामा पनि देखेपछि that means मैले त्यो गर्नुपर्छ भन्ने फर्मालिटिज मात्रै हो, तर त्यहाँ चाहिँ रवालाई छ पदम अल्लाह भन्ने टाइपको एनर्जीवाला, त्यो जुन हजुरहरूले हेरिरहन्थ्यो कपाल यतै बङ्गै होइन। अनि अब कपालको कुराहरूमा चाहिँ कस्तो हुन्थ्यो, मान्छेले चाहिँ विक लाउँछ कि भन्ने सोच्दो रहेछ क्या मलाई। कति त कपालले पनि फेमस भइदिएको छु नि त म, ए कपालले क्या यस्तो एउटा सुपरम्यान, फेरि त्यो सुपरम्यानको पछाडि कवच त फेरि यादै छैन, फेरि टाटाको ट्यु, ट्यु मिन्स त्यो भित्रको त्यो रबर हुन्छ नि त्यो बुझेन टायरको, त्यसलाई अब त्यो स्विमिङ पुलतिर पनि युज गर्ने टाइपको क्या, त्यो ब्लाडरको चाहिँ काटेर होइन टाउकोमा लाएर चाहिँ, अनि अब कट्टु चाहिँ फेरि हनुमान कट्टु पाइदिनु 30 रुपियाँ गोटा हो क्या। अनि यस्तो हेऱ्यो सुपरम्यानले त अब रातो कट्टु लाउँछ, रातो कट्टु किन्यो, यस्तो होला हुन्छ नि बक्स होला कट्टु, त्यसलाई कैँचीले काट्दियो क्या, डिजाइनर पनि आफै क्या ड्रेस डिजाइनर टक्कै काट्दियो। अनि के लगाउँ अब भित्रबाट सुपर हिरो हुनु लागि त अलिक देख्नु पऱ्यो, यसरी बुढीको सुरुवाल फेरि आएर के हो टक्कै हालिदिएपछि त अब त्यो सुपर हिरो भइदियो क्या। माथि फेरि त्यो मुनिको अझै त्यो बुरुरु उड्ने जस्तो दिएकोस् भनेको थियो कि भएन नि क्या।
अम्बो तिमीले के चाहिँ गरेको चाहिँ छैनौ त्यो भन न पहिला।
मैले के चाहिँ गरेँ,
तिमीलाई इच्छा भएको चाहिँ, I mean like तिम्रो त्यो पर्सोना स्किटहरू आफ्नै ठाउँमा छ होइन, तिमीलाई अब movies fucking Padam entering Nepali movie industry भन्ने जुन ट्रान्जिसन तिम्रो अहिले भइरहेछ, तिमीलाई यो मान्छेहरू या डाइरेक्टरहरूले तिमीलाई कस्तो खालको रोल भनौँ न, अब होला नि तिम्रो पनि जहाँ एक्टर भएर एउटा हुन्छ नि सिरियस रोल, के थाहा भिलेन खेल्ने सिरियस खालको होला नि होइन, के त होला नि यसो तिमीलाई तिम्रो फ्यान भ्युवर्सहरूले चाहिँ एउटा बक्सभित्र नहालोस् भन्ने चाहिँ मेरो इच्छा चाहिँ छ एज अ फ्यान माइसेल्फ होइन।
ओके ओके ल हो।
पदम भन्ने बित्तिकै एउटा त्यो कमेडी मात्रै त के थाहा तिमीलाई पनि अब कि तिमीलाई कमेडी मात्रै गर्नु इच्छा छ कि अलिकति सिरियस रोल, अब त्यस्तो भुवन केसी सिरियस त होइन तर अब हल्का सिरियस खालको भनौँ न।
मलाई चाहिँ अब कस्तो क्यारेक्टरहरू भन्दा चाहिँ अब म if I'm not wrong होइन, अनि म चाहिँ के भन्छु भने चाहिँ अब एक्सन आइरहेछ होइन, एक्सनमा अझै कमेडी आयो भने बा रमाइलो हुन्छ, लभ स्टोरी टाइपको। म चाहिँ अब कमेडी नै खेल्छु क्या। मान्छेले मलाई मन पराएको भने मैले कसैलाई हँसाएँ मन पराएँ, that means म हँसाउने नै अब इन्ट्रोडक्सन नै मेरो त्यस्तै भयो क्या। अब म सिरियस खेलेँ पनि कोही बेला हाँस्छु, तर त्यस्तो क्यारेक्टरहरू पनि प्ले गर्छु, जस्तै मुन्ना भाइमा सर्किटले गर्छन् how long how long जस्तो टाइपको क्यारेक्टर भयो, ओमब्याकमा उयोले गरेको जस्तै अम्लेले गरेको जस्तो क्यारेक्टर, जस्तै अब हाम्रो गेन्जीहरूतिर भयो त्यस्तो क्यारेक्टरहरू if possible.
हामीले
अब एक्सन मुभीहरू चाहिँ त्यो साउथको छोडेर काठमाडौँ त्यो यता खुट्टा छोडिरहेको किकले होइन, होस्तो चाहिँ प्लिज मलाई चाहिँ त्यस्तो चाहिँ अलिकति रियल फाइट नेपाली कसरी फाइट पर्छ होस्तो देखोस् क्या।
च्याक च्याक र
त्यस्तो स्टन्टम्यानहरू पनि छ नि, स्टन्टम्यान त्यो स्टन्टम्यानको लागि पनि नयाँ बाटो पनि हुन्छ क्या।
छ नि।
त्यस्तो खालको मेकर्सहरू आइदियो भने एक्सन बनाऊ, एक्सन मुभीमा यति बेसी इन्भेस्ट लाग्छ त्यो कुरा थाहा छ अब होइन।
अब के के चाहिँ गर्नुपर्छ एक्सनको लागि त अब अनेक दिनहरू कति लाग्छ, अब यति किकहरूको त्यो खिच्नु पऱ्यो, त्यसमा पनि टाइम लाग्छ। अनि त्यत्रो प्रडक्सन युज गर्दैछ भने चाहिँ अभियसली त्यस्तो स्टन्टम्यानहरू पनि होला क्या, त्यो रियल फाइट गर्ने जस्तो
तिम्रो अहिलेको मुभीमा पनि छ यसो फाइट सिनहरू?
एक्सन।
अँ
हाम्रोमा चाहिँ एक्सन त्यही त हो भने अब मैले नेक्स्ट अब अपकमिङ मुभीहरू त्यस्तोहरू पाएँ भने चाहिँ एकदम इन्ट्रेस्टेड छु क्या त्यसमा, एक्सनमा कमेडी।
ए
अब मैले कमेडी हजुरहरूकै जुन अहिले सिनेमा चलिरहेछ, अब म आएर त कहाँ सिनेमा चेन्ज गर्न आएको, म त जस्ट यहाँ हजुरहरूको सिनेमा देखेर इन्सपायर भएर करियर बनाउन आएको केटा होइन।
ए हजुर, ओभर हजुर कि हजुर, यो मान्छे अघि आएकोदेखि 100 चोटि हजुर भनिसक्यो होला घन्टा।
यहाँ फेरि म कति भयो भन्नु न, अन्त यहाँ नेपाल आएको I think अब 3 इयर्स हुन आँट्यो भने हो। अनि हजुर तपाईँहरू राम्रो पनि लाग्छ हजुर बोल्न, अनि पढेको छैन आज्ञा भन्नु पढेको छैन
आज्ञाहरू भन्नु परेको छैन एकछिन,
जो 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 र हजुरमै
कुजाबो लासो हजुर
जो जो भने बुझ्छ यता अरूहरूले?
जो जो भन्नु पर्दो रहेछ उता चाहिँ, जो जो त बुझ्नु त बुझिहाल्छ नि।
जे जे।
तर यस्तो टेढा आँखाले हेर्छ होला नि त।
ए कहाँको तामाङ हो भन्छ होला नि कतिले चाहिँ होइन, अब किन कस्तो नसिकेको भन्छ नि त। अनि एक्चुअली हाम्रो सिक्किममा पनि तामाङहरू हेभी छ, हेभी that means heavy मतलब त्यो भारी होइन,
ए फक, एकैछिन म एउटा चिज बिर्सेँ।
अँ
that means हामी धेरै छ समुदायहरू हाम्रो तामाङको पनि, अनि तामाङ कल्चर पनि अब सिक्किममा पनि दामी राम्रै छ। जस्ट हामीले चाहिँ अब हाम्रो त्यो अलिकति उयो भयो नि त, त्यो ठाउँ परेन कति ठाउँ यस्तोहरू। मलाई तामाङ सिक्न चाहिँ हेभी मन छ गाइस, सिकाइदिनु होला है।
ओ अन्त तिम्रो वेब सिरिजको बारेमा अलिकति भन न, अलिकति भन्नु मिल्छ?
सिकेँ ए मिल्छ अलिकति त होइन, अलिकति।
निकै भन्नु मिल्छ?
अब जस्ट अहिले अब यसमा चाहिँ अब अभियसली वेब सिरिज भनेपछि अलिकति इन्भेस्ट म गरेको हुन्छ। अब त्यो भित्रै उनीहरूलाई हिसाबै बताएको जस्तो भयो त क्यालकुलेटर पनि ल्याऊ भने जस्तो चाहिँ होइन होइन, जस्तो उनीहरूले इन्भेस्ट गरेको हुन्थ्यो, अब कसैले इन्भेस्ट गरेको छ त्यो वेब सिरिजमा, अब that means उनीहरूको I don't know के भइरहेछ, अनि बिजिएम र कलरमा अड्किरहेछ क्या।
अँ अँ
अब यहाँ चाहिँ त्यस्तो हुँदैछ। जसलाई मैले चाहिँ यसमा यो वेब सिरिजमा चाहिँ राम्रो भएको छ जस्तो लाग्छ। होप अब नयाँ साकाला बिन्दिउ वेब सिरिज
के हो वेब सिरिज नाम? साक्ला बी। यसमा चाहिँ फुल राइट तिम्रै हो, डाइरेक्टर पनि तिमी सबै?
Not त्यो डिरेक्टर, जस्ट उहाँहरूको स्क्रिप्ट हो।
ए
जस्ट मैले एज अ डुइङ एक्टर त्यहाँ पनि एउटा क्यारेक्टरै प्ले गरेको टाइपको पेमेन्टमै उनीहरूले युज गर्यो। अनि मेरै
ए अनि के मा निस्किन्छ युट्युबमा? कसको कुन च्यानलमा?
यस मेरो नयाँ युट्युब च्यानलमा गरिमा इन्टरटेनमेन्ट नै छ।
ए के छ नाम? गरिमा
हजुर हजुर। अनि thank you त्यसको लागि होइन, पहिलादेखिको अब म धेरै त्यो उयो बोलिरहँदिनँ नि त, अनि हजुरहरूलाई त्यसको लागि म एकदम ग्रेटफुल छु। त्यो जुन
ए फेरि हजुर।
धेरै बोल्दिनँ अरे।
त्यस्तै हो नि त, बोल्नु त बोल्छु, अब भन्नु पऱ्यो नि त, हल्का बेसी बोलेँ कि भनेर त्यहाँ हल्का मिलाएर।
म्याम तिमीलाई एउटा सानो गिफ्ट ल, मैले बिर्सिनु अगाडि यसो हल्का त्यो फुटबलमा जर्सीहरू पास गर्छन्, तेज पक्रिँदा के हो तिमीलाई ढाड सर्ट भन्ने पछाडि हेर त टक्कै होइन, तिमीले अस्ति भन्नु ढाड सर्ट टाइप्सको एउटा टी सर्ट चाहिँ सानो गिफ्ट यो।
ओके ओके, बझाङको बाघ। ओके ल, thank you दा,
Thanks bro.
thank you thank you.
तिम्रो फर्स्ट भिडियो चाहिँ मैले भनेँ नि क्या, तिमीले पोखरामा मेरो सामरूप भन्ने अस्ति साथी भेटेको थियो नि तिमी होटेलमा क्या, त्यो माम्सले चाहिँ टक्कै मलाई त्यसको घरमा लग्यो कि सिलगढीमा।
अँ ओए तपाईँले यस्तो भन्दै गर्नु
अन्त टक्कै एक मस्त जाने हामी त के गरौँ गरौँ भयो। अन्त त्यसले यु तँलाई ओइ तँलाई यो युट्युबर थाहा छ भनेर, को म त्यति बेला यादै थिएन क्या, को रहेछ भनेर त्यसले फुल बुझायो, यस्तो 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 गरिमा एन्टरटेनमेन्ट भन्ने छ।
स्याम डुब्ले।
अँ त्यसले फुल हेर्दो रहेछ त्यो पेन्डेमिकतिर क्या, त्यसले फुल रट्टन हानिसकेछ
अँ
कोभिडको टाइममा है
उसको कोभिडको टाइममा। अन्त कोभिड खोलेपछि त्यसलाई भेट्दाखेरि त्यसले मलाई यस्तो यस्तो भइरहेछ, पदम छ उसको टिम छ, यस्तो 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 भनेर फुल देखाइदियो मलाई। अन्त अहिले त हेर्दा काठमाडौँ नेपाल पुगिसकेको छ, नेपालमा उसको भ्लग हेर्दा डल्लै चिनिदिएको छ नेपालमा म्याम्स यस्तो भन्दै कुनै के कुनै के भनेर उसले फुल देखाइदिएको।
प्रगति हेर त। तर thank you त्यो दादा
त्यहाँदेखि त्यति बेला चाहिँ त्यो भिडियो त्यही त त्यो होटेलमा तिमीले त्यो फ्लोटिङ ब्रेकफास्ट हान्दै क्या,
रिग्रेट भएन भन्ने।
आम्बो
ऊ बुझ्यो पोखरामा कुनै कुन चाहिँ इन्फिनिटी पुलमा चाहिँ बसिकन उसले चाहिँ फ्लोटिङ ब्रेकफास्टमा चाहिँ उसले रिग्रेट हुँदै होला नि तँलाई टाइप्सको त्यो डायलग
पानीमै खाइदियो
कुन चाहिँ रक्सी खान्छ सधैँ गएको।
यस्तो हाँस उठेको थियो कि मलाई।
Thank you दा। अनि मलाई स्पेसली हाम्रो त्यो आज्ञालाई पनि thank you होइन, हजुरले गर्दा
नमस्ते तिम्रो हो यो
होइन तेरो।
दाको चाहिँ मलाई चाहिँ अब के मन पर्थ्यो भने अब उताकै जस्तो टोन पनि लाग्थ्यो।
नमस्ते अलिकति सरी,
अब अभियसली तपाईँ उता पढेर पनि होला होइन।
हामी दुईजना ऊ पनि कालिम्पोङ पढेको नि।
ए कालिम्पोङ, ए
हामी त सानोदेखि अँ म पनि कालिम्पोङ, कालिम्पोङ दार्जिलिङ हामी त 11-12 वर्ष।
ए मैले पनि त्यो एउटा फर्स्ट मेरो खास
त्यही अब तिमी अरू पडकास्टहरूमा जाँदा यस्तो चाहिँ एक्सपेक्ट नगर नि, अब अरू पडकास्टहरूमा त्यही अब तिम्रो त्यो दुखभरि कहानी चिक्ने कहाँबाट आइपुगिस् हो अब
म त्यस्तो त कहिले पनि गर्नु त्यस्तो चाहिँ मैले गरेन, तपाईँलाई पनि त्यो सोचेर पनि आएको होइन। म त दाजुभाइ भेट्छ अब त्यही त भइरहेछ, जे भइरहेछ बोलिरहेको त्यो नर्मल गफै त हो।
अँ त्यही त भनेको।
तिमी यता अरू पडकास्टमा गएको छैन अहिलेसम्म?
अहिले गएको छुइनँ म। अब अभियसली मेरो मुभी आउँदैछ, त्यही होइन भन्नु पऱ्यो, अब के गर्नु होइन, आफ्नो काम गरेको छ हजुरहरू। त्यही अघि नै भन्यो, हजुरहरूले मन पराउँछ, हजुरहरूको अब हल्ला सुनेन खबर सुनेन त हजुरहरूलाई कसरी थाहा हुन्छ त मुभी आयो भने। अब काहीँ न काहीँ यहाँबाट पनि कतिजनाले हेर्नु चाहनुहुन्छ भने चाहिँ गोबर गणेश भोलि चाहिँ स्पेसल हाम्रो टाइटल सङ पनि आउँदैछ क्या युट्युबमा, OSR डिजिटलमा, हजुरहरूले हेरिदिनु होला।
हेर्छ है फेरि हाम्रो भ्युवरहरूले त heavy.
Thank you.
गोबर गणेश।
त्यसो भए अनि फिल्मको नाम चाहिँ गोबर गणेश।
मेन एक्टरहरू अरू को को छ हौ?
यसमा चाहिँ हाम्रो मरिचम्यान भनेको चाहिँ उहाँ चाहिँ अब मरिचम्यान श्रेष्ठ, बल्छी धुर्वे भन्यो भने चाहिँ उसको क्यारेक्टर नेम एकदम रिनाउन्ड आर्टिस्टै हुनुहुन्छ।
के अरे मरिच म्यान?
जे होस् उहाँहरूको आफ्नो एउटा channel, TV channel, not TV च्यानलमा पनि उनीहरूको टेलिकास्ट हुन्छ, इभन युट्युबमा पनि छ। अनि उहाँले नै मेकिङ गरेको यो फिल्म गोबर गणेश।
अस्ति ग्याङटकमा घन्टा होटेलमा बसिरहेको थिएँ कि ऊ चाहिँ अब त्यही अब भेटौँ न भनेर टक्कै उसले बोलाइदियो कि मैले आउन न त होटेलमा मेरो दा म आइपुगेँ भनेर म टक्कै रिसेप्सनमा अब त्यत्तिकै माम्से ओभरकोट सुट लगाइकन एक बुके बोकिकन खदा सदा लेखेर म त घन्टा म त मै चिक्ने ब्लू जस्तो फिल भइदियो क्या। अब मै अर्किड म्युजिकको चाहिँ घन्टा मेन इभेन्ट।
म खास चाहिँ कहाँबाट आएको थिएँ भने त्यहाँ यता सुन्नु न, कहाँबाट आएको थिएँ भन्दा चाहिँ हाम्रो सिक्किममा चाहिँ स्पेसली अहिले भोटिया लेप्चाको मिस्टर एन्ड मिस त्यो सुपर मोडल टाइपको एउटा जस्तो चलिरहेछ नि भनौँ न, आफ्नो जज होइन, जज गर्न नि छैन भनेको, जस्ट उहाँहरूलाई पनि थाहा होस्, उहाँहरूले पनि युट्युबमा आउँछ हेरिदिनुहोस्।
तिमी जज त होइन होला? ए
हाम्रो ट्राइब हो नि त, हाम्रो पहिलादेखिको अब लेप्चा भोटिया भनेको चाहिँ अब they belong from specially अब प्योर सिक्किमिज, अब काइन्ड अफ अहिले त्यस्तोवाला पनि टोनहरू युज गर्छ, मैले गर्न हुन्थेन होला होपफुली, तर भनेको अब सिक्किमिज नन सिक्किमिज त्यस्तो हुन्छ नि त उतातिर हल्का।
ए सिक्किम।
तर सबै अब गरी खानेलाई त जहाँ पनि छ नि त, संसार हो, मान्छे भएपछि मलाई चाहिँ कागजपत्रले केही बाँध्दैन जस्तो लाग्छ, डकुमेन्ट्स चाहिँ जस मान्छे जन्मेपछि संसारमा बस्ने हक चाहिँ जहाँ पनि पाउँछ जस्तो लाग्छ, नभए रिफ्युजी भइदिने नि त होइन। त्यस्तो पनि सोच्थेँ क्या पहिला, अब लास्ट सिक्किमिज नन सिक्किमिज भन्ने अब होइन, अलिकति होइन फिल भएको आफूलाई स्कुलदेखिको लिएर होइन कति ठाउँतिर फिल भएको कुराहरू, अब जो चाहिँ अब extra होस् अहिले म
त्यसो भन् त्यहाँ अलिकति टिबेट के अरे I mean एमजी मार्ग माथि बस्नेहरू मात्रै सिक्किमिज खालके,
त्यस्तो पनि होइन, त्यति साह्रो चाहिँ होइन, because
रानी पुल बस्नेहरू चाहिँ जाट्टा तिनीहरू चाहिँ सिक्ने।
त्यस्तो होइन। मैले चाहिँ कस्तो भन्छु भने चाहिँ अब जस्ट त्यहाँ चाहिँ अब जस्ट मेरो मलाई चाहिँ सिक्किम, मलाई चाहिँ अब मेरो मम्मी चाहिँ त्यहीँबाट हुनुहुन्छ, मेरो मम्मी चाहिँ पेमकित लेप्चा लेट हो तर होइन, त अनि बाबा हुनुहुन्छ 83 इयर्स ओल्ड, गान्तोकमै पढ्यो बढ्यो हुर्क्यो सब।
सरी तिम्रो दाजुभाइ चाहिँ तिमी यङ्गेस्ट?
हामी चारजना। यस हजुर हजुर।
यङ्गेस्ट अनि सबसे ठुलो जो चाहिँ
जो चाहिँ सोनाम जो हुनुहुन्छ, उसले चाहिँ हाम्रो गान्तोकदेखि सिलगढीको सर्भिस गाडी कुदाउनुहुन्छ, टाटा सुमो छ, कोही बेला चढ्नु होला, गाडी नम्बर चाहिँ ठ्याक्कै याद भएन दाको होइन, होइन कोही सिलगढी म जाने सिक्किमतिर।
तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
विपुल दाई हाम्रो उता
खतरा हाम्रो। अनि सरी भन्दै थियो के भन्दै
भन्नु नि तपाईँले दाजु भने हामी अब
तिम्रो ड्याडको बारेमा क्या हल्का।
83 अघि भने नि च्यान्टे फेरि के बुढो नानी बोक्नु न।
83 है खतरा होला त अन्त चारैजना केटाहरू
हामी चारजना हो दाजुभाइ।
है। आम्बो कति वर्ष डिफ्रेन्समा छ हौ
आम्बो चारजना
म
ब्याटिङ चाहिँ कतिको?
ब्याटिङ चाहिँ बुढोले होइन, मलाई चाहिँ अलिक अनटाइमिङमा हिर्काइदिएको जस्तो छ।
Last man down.
अब उसको एक्सपेक्टेसन चाहिँ छोरी, अब यो कहिले भनेको थिएन पनि, अब यहाँ भने स्पेसल हुन्छ भन्ने पनि होइन फेरि होइन, अब बुढोहरूको हुन्छ नि। अनि I don't know मलाई कोही आफू, अनि मलाई त्यही भएर मम्मीलाई त्यो माया भनेपछि बुझेन त्यो मम्मी होला किन रुन्छ पदम भन्छ नि, मम्मीको नाम लिँदैमा सबकै आमा छ त मर्छ के हुन्छ त हो नि, खास केटा मान्छे त हो नि, त्यो फन त्यो इमोसन चाहिँ छ क्या खासमा चाहिँ।
एउटा खुवाइ इच्छा खालके एउटा बुढापामा हेरिदिने छोरी टाइप।
अनि टक्कै त्यस्तो भन्दै के भन्दै थिएँ, ए ओके ए ब्याटिङ लास्टमा भइदियो यो चाहिँ छोरी होला, अब तिनजना छोरा भइसक्यो बुढोको, बुढो त छैन होइन, फेरि मलाई बनाइदियो।
तिम्रो आपा किन ब्याटिङ रेकर्ड हो
अब के छ, अब हेर्ने चलन छैन उता त फेरि, अब त्यो अब केटा हो कि केटी अहिले त त्यो होइन, त्यो नहोस् पनि होइन, त्यो ब्याड हो, त्यो गर्न नि हुँदैन।
कस्तो? ए त्यो त इन्डियामै छैन नि। नहोस् भने
अनि छोरा छ कि छोरी भयो होला उता, अन्त यसो बाउलाई चाहिँ अब नानी तिनवटा भयो पाल्नु सक्दैन कि टाइपको भएको थियो अरे के। झन् अब अझै बुढोले पनि दुःखै गरेको नि बाउले बिचरा होइन।
कति वर्षमा चाहिँ पायो तिमी?
मलाई त अब बुढो त I think बाबा त 50 प्लसै हुनुहुन्थ्यो होला। मैले अहिले जस्तो बाबालाई देखेँ उसको फेस मलाई त्यही आउँछ, यङ ड्याडै देख्दिनँ क्या म उसमा। अनि म चाहिँ I don't want to be त्यस्तो चाहिँ, मलाई चाहिँ मेरो यङ ड्याड देखोस् क्या मेरो छोरीहरूले। अनि मैले त्यही कारण छिटो बिहा गरेको कारण त्यो अनि दुःख गर्नु लागि रेडी छु नि त, त्यो लाइफ पनि फिल गरौँ भन्ने भएको थियो।
ए
मलाई स्कुलमा अब प्यारेन्टिङ त्यो प्यारेन्ट मिटिङहरू हुन्थ्यो होइन, अनि म कहिले ड्याडलाई लगेन क्या। अनि I'm so sorry मेरो बाउ होइन, कहिले लगेन। अब बुढो छ होइन, अब सबको आमाहरू राम्रो राम्री आइदिने होइन, आफूले पनि स्कुलमा चलपल दिउँ न, आफ्नो अब फुटबल खेल्थ्यो अलिक नक्कली झिल्के पदम टाइपको अलिकति त्यहाँ जमाउँ भन्ने हुन्छ नि त। अनि मम्मीलाई धेरै लान्थेँ, अनि त्यो भएको। अनि मम्मी अलिक यङमै बित्नु भयो, मेरो त I think mummy त 51मा बित्नु भएको, अहिले 51। अनि कोही बेला बुढोलाई पनि आमाकै उमेर लाग्यो के हो भने जस्तो क्या, 83 पुग्दिसक्यो स्टिल अब नानी बोकिदिन्छ। बर्को बेरेपछि, बर्को भनेको चाहिँ हाम्रो उता चाहिँ नानी टक्कै टक्कै हाल्यो पछाडि त्यो बेबी त्यो केयरवाला चाहिँ बुढोले कहिले गरेन। मेरो छोरीहरू त्यसै चाहिँ हुर्केन। अहिले त पुरै आउँछ नि अटोमेटिक, त्यो मेसिनले बनाइदिएको ट्याक्कै राखेको त्यहाँ नानी राखेको न्यानो हुन्छ नि, तातो पनि बनाइदिइहाल्ने, मेसिनले हुर्काइदिएको जस्तो चाहिँ भएन।
तिम्रो छोरीहरूसँग चाहिँ क्लोज हुनुहुन्छ होइन तिम्रो ड्याड?
म कि एकदम ऊ त एक्सट्रिमै क्लोज क्या, एक्सट्रिम।
त्यो नपाएको चाहिँ नातिनीसँग उसले चाहिँ ख्वाइस पुरा गर्दैछ नि त,
छोरी नपाएको चाहिँ नातिनीले बे।
ओ यस, यो चाहिँ कसम हो यार। मलाई मेरो दाइ अब I think मेरो ठुलो दाइ त अब 40 प्लस पुगेको जस्तो लाग्यो त।
इच्छा, बाउको इच्छा चाहिँ है।
I'm so sorry तपाईँलाई बुढो चाहिँ बनाएको होइन, मेरो जोजोलाई, अब जोजो सोनाम जोजोलाई यस गाडी चलाउनुहुन्छ उसको पनि हेर्नु
सोनाम चुचुलाई हजुर। अरू दुईजनाको नाम चाहिँ
पासाङ छिरिङ पदम हेर न, नाम पनि यस्तो राख्दै क्या।
अनि तिम्रो दावा होइन?
खास म मेरो एक्चुअली मेरो नौरनको नाम चाहिँ दवा हो क्या, त्यहाँ चाहिँ डकुमेन्टेसन प्रब्लम क्या, बुझ्नु भएन, नामै अर्कै दर्ता भइदियो। अब यहाँ that means दर्ता भनेको रेजिस्टर्ड होइन, यहाँ त्यस्तो हुन्छ नि, दर्ता भनेको चाहिँ अब उता बुझ्दैन नि त, दर्ता नामै पदम भइदियो क्या त्यस्तो। अनि सिआई हुनेले मात्रै काम पाउने, सिक्किम सब्जेक्ट हुनेले मात्रै, त्यस्तो पनि छ क्या। If I'm not wrong. अनि सिक्किम सब्जेक्टको सरकार ठिकै पनि हो, सिक्किमको बस्नेले मेरो यस या म चाहिँ बर्थ सर्टिफिकेट छ मसँग, म भएको अब डकुमेन्ट चाहिँ डल्लै नभने पुलिस केसै भएको जस्तो हुन्छ होइन।
तिमीले चाहिँ सिक्किम सब्जेक्ट छैन तिम्रोमा? त्यो त जन्मेपछि पाइहाल्छ नि होइन?
जस्ट म अब यस्तो नि त, म गभर्मेन्ट डिपेन्डेन्ट पनि कहिले भइनँ। अनि मलाई अब म दुःख, अब म जहाँ पनि पाएँ त मान्छे त हो यार, बस्न त पायो, दुःख गरेर कमाएर बस्न पायो, मैले रङ गरेको छैन। अब मेरोमा हुने भने एज अ इन्डियन सिटिजनसिप चाहिँ सबै कुरा छ भनौँ न। अब सिक्किम पनि that means India, म त्यहीँ हुर्केँ। अब मेरो म कहाँ खोज्नु पुर्खा क्या, अब कहाँ जानु घन्टा, अब बुढो भइदिन्छु होला मेरो एन्सेस्टर खोज्दा त, चौरी परेर मै आइदिइरहेको, नानीहरूले फेरि मलाई खोज्नु, खोज्दा खोज्दा जिन्दगी बित्छ। अनि जमाना चेन्ज भयो, दुःख गर्नुपर्छ केटा हो, डकुमेन्ट्सले केही हुँदैन क्या। अलिकति मलाई चाहिँ अलिक कम्पिटिसन चाहिँ लाइफमा हुनुपर्छ, स्पोर्ट्सम्यानसिप चाहिँ हुनुपर्छ जस्तो लाग्छ। फुटबलले चाहिँ सिकायो, 10 इयर्स फुटबल खेलेको नि फेरि म नि
अनि त्यो जुन चाहिँ स्पोर्ट्सबाट त्यो तिमीलाई हुन्छ नि कम्पिटिसन भनेको जस्तो डिसिप्लिन अलिक तिमीलाई थाहा छ नि त, what it takes to win in life, basic स्पोर्ट्सले सिकाउँछ।
स्पिरिट यस A
त्यो चाहिँ नेपाल अब नेपाल जान्छु भन्ने चाहिँ कसरी तिमीलाई त्यो फिलिङ आयो, त्यो अब confidence in a certain way?
मलाई एक्चुअली यस्तो भइरहेको थियो होइन, सिनेमा गर्नु त जसलाई पनि अब जसले भिडियो खिच्छ त्यसलाई भोलिको दिनमा ठुलो पर्दामा ए सरी तिमीसँग त म हेरेकै थिएन, अहिले अघि चस्मा लगाएर क्या यता मात्रै बेसी भइरहेको थियो कि यता मान्छे रहेछ भनेर अघिदेखि जिस्काएको हल्का अलिक त फन त हुनु पऱ्यो यार होइन, जिस्काएको नि। अनि के फुटबल होइन, फुटबल के पो भयो, फुटबल खेल्दै थिएँ।
तिमीलाई नेपाल नेपाल गएर सबलाई खाइदिन्छु भन्ने चाहिँ कसरी भयो?
ए किन आउनु के त्यस्तो खाइदिन्छु भन्ने चाहिँ फेरि जस्तो चाहिँ छुइनँ होइन, खान्छु अब यसलाई गर्छु जस्ट अब यति चाहिँ हो। अब मान्छे आफ्नो हुन्छ होइन, अब दिविज लामा दिविज लामै हुन्छ, अब जस्तै हजुर हजुर नै भयो, हजुर तिमी तिमी नै भयो, तेज तेजै भयो क्या, तेज होइन, पदम पदम भयो त्यस्तै।
तेज तेज तेज
अनि अब यसरी आफ्नो नामले काम गर्दै जाने, यसलाई जित्छु यसलाई हराएर म अगाडि जान्छु भन्ने चाहिँ छैन कि।
बुझेँ कि, तर नेपाल कहिले छिर्छु चाहिँ इच्छा चाहिँ त्यो खान्दिनँ निल दिन्छु।
ए कहिले आयो अब नेपालमा गएर यो खान्छु यो इच्छा, अब उता निलेर हगेर पचाएर फेरि कन्टिन्यू सर्भिस,
होइन लास्टमा त अब यत्रो घर छोडी छोडी नानीहरू छोड्दै यहाँ आएर अब मान्छेहरूलाई चट्टी दिनु त आएको होइन होला, तिमी खानै आएको हो भनौँ न, जे हो त्यही हो नि, चिक्ने बेस्ट हुनु आएको हो नि होइन, बेस्ट पर्फर्मेन्स दिन्छु, गोबर गणेशले स्टार्ट गर्छु, लास्टमा गएर कहाँ पुग्छु हेर्नु जी भन्ने छ नि त तिम्रो भित्र आएको चाहिँ।
त्यो त अभियसली होइन। गर्छु भनेर यस छ अभियसली, त्यस्तो आगो छ होइन।
त्यो नेपाल किनभने तिमीले भ्लगिङ गर्दा जस्तो मैले भने मेरो फर्स्ट भ्लग जुन चाहिँ तिम्रो देखेको थिएँ, मलाई तिम्रो रियाक्सन त्यो भ्लगमा देख्दाखेरि चाहिँ मलाई I not forget that कि तिमीलाई तिम्रो पपुल्यारिटी तिमीले तिम्रो त्यो भिडियोमा अन्डर एस्टिमेट गरेको जस्तो देखिरहेको थियो क्या। तिमी बाटोमा हिँड्दा मान्छेहरूले तिमीलाई नेपालमा चिनेको, ए ल मा नेपालमै छ क्या औँजी टाइप्सको हुन्छ नि, त्यति बेलै भएको हो कि भनेर मैले
त्यस्तो पनि अब पहिला अब धेरै कमेन्टहरू आउँथ्यो नि त, अब त्यति बेला त अब नेपालबाट पनि सबै नेपालीहरू भनौँ न, सबै ग्लोबली अहिले बुझ्दा चाहिँ that means म अस्ति अब धेरै कन्ट्री चाहिँ मैले ट्राभल गरेको छैन, मैले अब त्यस्तो अपर्च्युनिटी पाएन पनि भन्दिनँ होइन, कतिवटा कुरा अब अहिले भन्दै जान्छु होइन, भन्दै जान्छु।
नेपालबाटै।
अनि जे होस् अब त्यो। अनि के पो भन्ने थियो फेरि म जहिले बिर्सिने कि फेरि यस्तो छ क्या दिमाग। भन्नु
मै कन्फ्युज भइसकेँ।
त के पो ए नेपाल छिर्ने इच्छा चाहिँ अब
होइन, त्यो नेपाल छिर्ने इच्छा चाहिँ कहिले भयो भनेको? किनभने तिमीले अब छोरी दुइटा छ, त्यो एउटा ठुलो सेक्रिफाइस हो नि त, उनीहरू हुर्केको केही त खोजेकै होला नि यहाँ आएर टाइप्सको क्या, त्यो चाहिँ कहिले झ्याट्ट यहाँ भयो भनेको
यस अब कोही मैले त्यो सोचेको छु।
सोचेको छैन त्यसरी?
अनि मलाई त्यो के भन्छ अब नानीहरू छोड्दाखेरि अब फिल पनि हुन्छ क्या अभियसली, अब के गरिरह्यो होला पैसा रुपियाँ मान्छेले। आज मलाई चाहिँ अब please don't call me a celebrity, fuck celebrity होइन। मलाई चाहिँ I don't want to be, मलाई एज अ सेलिब्रेटी हुनु छैन, हुन छ हजुरहरूको माया अभियसली त्यो ट्याग लाग्छ पनि, तर अब सेलिब्रेटी भन्दैमा चाहिँ सबैकोमा धन दौलतहरू त्यो वाला एक्सपेक्टेसनहरू चाहिँ प्लिज नराख्दै हुन्छ जस्तो लाग्छ। हसल गरिरहेको छु कि अहिले मलाई त्यो वाला दर्जामा चाहिँ म पुगेको छैन होला। एज अ सेलिब्रेटी त आफ्नो पनि मेन्टालिटी हुन्छ नि त, सेलिब्रेटी आफूलाई पनि फिल होस् क्या त्यो गर्न, त्यसकै त हो अहिले दुःख, त्यो चाहिँ गर्न मनपर्छ। As a being a celebrity कस्तो हुन्छ भन्ने, अब त्यो पुरै अब गुची प्राडा लाएर हिँड्नु परेन है, फेरि हजुरहरूको माया नै काफी नि त, त्यस्तो मनपर्छ मलाई चाहिँ। अब जस्तै फिल्ममा जस्तै रोनाल्डोै भएको, ऊ आफैमा ब्रान्ड हो क्या, उसले ब्रान्ड बनाएन क्या, ऊ आफै ब्रान्ड भइदियो।
दुर्गेश थापा टाइप्स।
यस त्यस्तो पनि होइन, त्यस्तो होइन त्यो
कस्तो ऱ्यान्डम
होइन, त्यही त, अब त्यही त भन्छ Durgesh Thapa is a brand हो, खै कुनै त्यो चाहिँ थाहा भएन।
अब दाइको अब जर्नल फाल्टै पऱ्यो पनि होइन, ऊ अब म्युजिकमा होला होइन, अब मेरो त फिल्म भयो नि त। अनि मलाई अब म कुनै I'm so sorry, म अब फेरि त्यो इन्डस्ट्रीको कल्चरमा नपरेको जस्तो हुन्छ होला, म केटकेटी छु नि त, मलाई गर्न जुनुन चाहिँ छ हजुरहरूले अब कहिले कतिदेखिको अब वर्षौँ वर्षदेखि लेख्ने राइटरहरू होला, हजुरहरूले हेर्नुहुँदैछ भने चाहिँ अब यो केटाले यस्तो नि गर्न सक्छ, म चाहिँ जे नि गर्न चाहिँ सक्छु, तर मेरो क्यारेक्टरको चाहिँ कस्तो भन्दा के क्यारेक्टर हो भन्ने चाहिँ होस् क्या, जस पदम छ भन्दा छ भन्ने चाहिँ नहोस्, बुझ्नुभयो नि। मैले चाहिँ त्यस्तोवाला स्क्रिप्टहरू
तिमीलाई पनि डाइरेक्टर हुने इच्छा छ इभेन्चुली? किन तिम्रो त्यो स्किटहरू त तिमीले डाइरेक्ट गरेको नि होइन?
अभियसली छ। यस
सो अभियसली तिमीलाई थ्रु एक्टिङ तिमीले यो जुन नेपालमा अहिले सिकिरहेछौ, क्यामेरा कसरी खेलाउने, कलर ग्रेडिङ के गर्ने, यो त्यो तिमीले त के त्यही हो, ए त्यही सिकिरहेछ तिमीले अहिले।
हेभी यस ओ यो हो भनेको नि। मलाई मेकिङ चाहिँ पुरा मनपर्छ। अहिले चाहिँ एकदम लर्निङ फेसमा, एकदम त्यो के भन्छ नानीले भर्खर पेन्सिल पक्रिनु थालेको जस्तो चाहिँ जस्ट सिक्दैछु। एक दिन म पनि फिल्म बनाउँछु। अब यहाँ भने गफ गफमा पास पास पनि भइहाल्यो बात होइन।
ए हो,
त्यही अब
के गरिमा एन्टरटेनमेन्ट प्रेजेन्स भन्ने
खासमा चाहिँ त्यसको नाम पनि क्या छ क्या खासमा पहिला अब त्यस्तो कस्तो यस मेरो ठुलो छोरीको पुकु अन्त त्यो के पो भन्छ नानी भयो पुकु उसको नाम होइन भने ए गरिमा नाम पहिला चाहिँ पनि टक्कै एउटा फेसबुकमा खासमा कस्तो भयो भन्दा मलाई चाहिँ I'm so thankful के फेसबुकले पनि धेरै हेल्प गर्यो, जस्तै पपुलारिटी नै भन्छ अब यो अहिले त्यसरी गर्छ नि त, फेमस हो यो बिङ अ फेमस मान्छेले चिन्ने चाहिँ होस्।
कसरी चाहिँ आयो त्यो चाहिँ? तिम्रो छोरीको नाम होइन? गरिमा फेसबुक चाहिँ मेन थियो,
फेसबुक त्यो मेन भन्दा नि कस्तो भयो नि मेरो चाहिँ युट्युब चाहिँ अलिक मेन थियो।
त्यो फेसबुकमा सेयर हुन्थ्यो।
यस त्यो युट्युबबाट डाउनलोड गरेर क्या मैले अहिलेसम्म कसैलाई त्यो कपिराइट क्लेम पनि कहिल्यै हालेन क्या लाइफमा। मैले उनीहरूलाई पर्सनल बरु मेसेज गरिदिन्थेँ क्या, डल्लै डल्लै चाहिँ नहाल्दैन त, आधी आधी हाल। अब त्यहाँ काहीँ न काहीँ त हाम्रो पनि हार्डवर्क छ नि त, मान्छेले देख्दा अब स्किट प्ल्याटफ्लुट बोल्यो जस्तो लाग्ने क्या, के बेला किनकि रेभेन्यू आयो भने that means त्यो पैसा आएकोले त मैले के चलाउनु पऱ्यो नि त, परिवार छ नि त। त्यसो गर्दा गर्दा अनि केटाहरू पनि हुर्किँदै गयो, छुट्टिँदै गयो होइन।
त्यो अब I don't know, उनीहरूले मलाई के सोच्छ त्यो उनीहरूको ओपिनियन हो।
तिम्रो टिम पहिलाको अहिले कतिजना थियो यार इनिसियली स्टार्ट गर्दा?
यस। हामी फर्स्ट स्टार्ट गर्दा म र पाल्देन भाइ भन्ने चाहिँ एकजना हाम्रोमा ट्युसन पढ्थ्यो क्या, मेरो छिरिङ दाजु, उसलाई चाहिँ हाम्रो घरमा सबभन्दा बढी पढेकै उयो हो क्या।
तिम्रो दाजु
यस, नरबहादुर भण्डारी कलेज तादुङ सिक्किम, यहाँ दारा सिंह चाहिँ होइन, नरबहादुर भण्डारी हाम्रो पहिलाको सिएम साहब, अब एकदम त्यो Nepali Narbahadur, if I'm not wrong.
दारा सिंह त होइन? हो त, चामलिङ अगाडि होइन?
अन्त यस अनि
तिमीले स्टार्ट गर्दाखेरि चाहिँ यो त्यो भ्लगहरू बनाउँदा भिडियो बनाउँदाखेरि होइन, त्यतिखेर त अरू काम गरिरहेको थियो होला नि।
गऱ्यो, हेब्बी काम गरिरहेको हुन्थ्यो होइन।
अनि कुन चाहिँ भिडियोबाट चाहिँ ए अब चाहिँ स्विच गरेर यही फुल करियर यसमा जानुपर्छ जस्तो लाग्यो?
मलाई चाहिँ एक्चुली मलाई मेकिङ गर्न पनि मन पर्थ्यो पुरा होइन, मान्छेलाई इन्टरटेन जस्ट पहिला भाइरल हुँदा चाहिँ म अलिकति अरूकोबाट अब इन्फ्लुएन्स अभियसली हुन्छ, अब योसँग भयो। मैले चाहिँ इन्फ्लुएन्स चाहिँ कसरी भयो भन्दाखेरि मिक्सअप इन्फ्लुएन्स भयो क्या बेसी, यसको नि यसको राम्रो राम्रो कुराहरू त्यहाँबाट यसरी म नि लामो पहिला पहिला चाहिँ सर्ट मात्रै बनाउँथेँ कि यसरी ल्यान्डस्केपमै खिच्थेँ, तर मैले चाहिँ रिलमा चाहिँ कहिल्यै खिचेन, ल्यान्डस्केप चाहिँ अलिकति त्यो खिच्थेँ। अनि 1 मिनटहरूको 30 सेकेन्डहरूको भिडियो बनाउँथेँ क्या। बनाउँदै बनाउँदै जाँदा चाहिँ मासु भिडियो चाहिँ 2 minute, I think 25 minutes मेरो फर्स्ट भाइरल भएको भिडियो चाहिँ मासु।
मासु।
मासु लकडाउनको टाइममा अब सिक्किममा कसले खानु भएको छैन मासु होइन,
ए
त्यो हजुरलाई थाहा छ नि।
याद।
फेरि मासुै खानु नपाएको नि होइन फेरि सिक्किम फेरि हाम्रो होइन, त्यस्तो भन्न नि खोज्दैन, जस्ट मासु अब अलिकति खान्छ नि त। अनि त्यो टाइममा चाहिँ अब मासु पाइदियो, अब मासु पायो ए भने that means नेपालमा पनि त मासु खान्छ नि त खानेले। अनि त्यो भएर पनि मान्छेलाई त्यो उयो भएर त्यो भाइरल भएको थियो कि। म त टक्कै कम्पनीमा काम गर्थेँ त्यति बेला चाहिँ, बिहान 7 बजी मर्निङमा पसेको होइन, बेलुका 8 बजी निस्किँदा मासु भाइ भन्छ, ए हात मिलाइदिने हो, ला मासु भाइ के टाइटल पनि त्यसमा केही सोचेर लेखेको छैन क्या, मासु मात्रै लेखिदियो कि मासु पायो अरे, टाइटल पनि मासु पायो भनेर लेखिदिएँ। त्यहाँबाट सबै बसको दाजुहरू अब जब त्यो हुन्छ नि त फार्मास्युटिकलमा काम गरेपछि
त्यो चाहिँ तिमी र पाल्देनले बनाएको त्यो चाहिँ।
पाल्देन भाइले खिचिदियो। अनि पाल्देन भाइ पनि एक्ट गरेको छ, सानो भाइ मेरो एकदम प्यारो, अहिले उसले पनि पढिरहेको छ क्या, स्टिल सानै छ नि त ऊ। अनि त्यो ऊ भाइ थियो फर्स्टमा चाहिँ
अनि पिक टाइममा चाहिँ कतिवटा मेम्बर थियो तपाईँहरूको
पिक टाइममा त
त्यो गरिमा एन्टरटेनमेन्ट? चार पाँचजना।
म 5जना 4जना भनौँ न।
उनीहरू सबैलाई अहिले आफ्नो आफ्नै
अहिले मसँग चाहिँ दिपेश चाहिँ छ। मलाई पनि त्यस्तो साथी चाहिँ मन पर्दो रहेछ क्या खासमा। अब एज अ टिम हुन्थ्यो होला, अब आफ्नो उनीहरूको ओपिनियन बा मैले सुन्न पो चाहेन कि बा मैले बुझ्न सकेन भने चाहिँ I'm so sorry होइन। अब मैले तिमीहरू यत्रो वर्ष मसँग बसेपछि उनीहरूलाई मेरो बिहेभियर त अभियसली थाहा हुन्छ होला, त्यसले खोलेर भनेको भए म बुझ्थेँ होला, खोलेर भनेन भित्र त्यस्तो भएदेखि चाहिँ छोडिदियो केटाहरूले।
अलिक घुसघुसे भइदिए।
I don't know अब त्यो मनी म्याटर छ छैन त्यसमा चाहिँ म भन्न सक्दिनँ, किनभने सबैको आफ्नै हुन्छ, दुःख गर्छ। तिनीहरू च्यानल सबको थियो त होइन, सबैले गरेको सबको कुरामा हेल्पहरू हुन्थ्यो। अनि त्यस्तो भयो जस्तो लाग्यो मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूमा। छुट्टिँदै छुट्टिँदै गयो। अनि अब मेरो त्यो मेरो यस्तो मात्रै देख्छ, त्यसमा त जर्नी छ नि त, जस्तै अब भन्नु नि हजुर,
अहिले तिमीलाई पछि, सरी, तिमीलाई पछि हेर्दा do you विस कि अर्कै तरिकामा गएको भए पनि हुन्थ्यो कि सक्थ्यो कि टाइप्स?
अभियसली हुन्थ्यो। म चाहिँ झिस्केको होइन होइन, हामीलाई चाहिँ अब मेरो चाहिँ ड्रिम के थियो भने साथीहरूसँग मैले राखेको चाहिँ इच्छा, मेरो सबै साथीहरू जस्तै वान डिरेक्सनहरू छ नि ग्रुप, हामी चाहिँ तर एज अ कमेडी ब्लु
ब्लू अस्ति आएको थियो त्यो ब्याकस्ट्रिट बोइज,
होस्तो टाइपले ग्रुपमा के अब केही गर्ने त्यस्तो क्रिएटर थिएन पनि त, जसमा चाहिँ ग्याङमा हिँड्ने कमेडियनहरू चाहिँ कमै पर्छ क्या। जसमा एउटा जस्तै अब आशिष चञ्चलानी भन्यो भने आशिष चञ्चलानी र उसको एउटा क्यारेक्टरलाई मात्रै बेसी चिन्छ क्या। हो यस्तो भनेको मैले चाहिँ सबै एक बिङ सब इक्वल हो क्या हामी। त्यस
त्यो अहिले त्यो छ नि इन्स्टाम्यान जिटिके, त्यो तिनीहरू तिनजना छ नि, ओके चुक्कु र त्यो अर्को भाइ छ नि क्या, तिनीहरू तिनजना यस्तो हाँस उठ्दो छ।
मेरो चाहिँ दाजु हो, हेब्बी गर्छ त हो त, चिन्छु अभियसली।
त्यो चिन्छौ तिमीले मजाले
म चाहिँ दाजु नै भन्छु उसलाई, दा भन्दै बोल्छु, नितेश दा। मेरो चाहिँ त्यो
नितेश हो उसको नाम चाहिँ। ए
उसको ड्याड चाहिँ खास त्यो पहिलाको हाम्रो
हम जाएगा सिक्किम हम जाएगा।
हमजाएको जम्छ,
उयो रहेछ नि है, त्यो पहिला अडियो भाइरल भएको क्या।
उनीहरूको घरमा त अब ट्यालेन्ट त यस ट्यालेन्ट त कुटकुटके भड्के त्यो अब घरबाट पड्किनै आँटेको जस्तो छ नि।
उसको दिदी पनि खतरा रहेछ त न। है कसरी हुँदो रहेछ?
I don't know अब मम्मीको पनि के ट्यालेन्ट छ हो देखेको छैन।
स्योर होला नि, स्योर होला नि।
पापा त खतरा हुनुहुन्छ, किनकि म त त्यही सिन्डिकेटमा हुर्केको, सिन्डिकेटमा that means स्ट्यान्डमा सिलगढी आउनु जाने त्यो मम्मीले चियाहरू बेचेर त्यहाँ र अहिले कति मलाई माया गर्ने त्यहाँको प्यारो दाजुहरू गाडी कुदाउनुहुन्छ म अनि आङ्गीको रोटी याद आउँछ ए भन्दा आसेङ आङ्गी भन्थ्यो क्या हाम्रो बाबा मम्मीलाई चाहिँ।
ए तिमी त त्यो घरै सिन्डिकेटमै थियो त्यही त। अफकोर्स अफकोर्स। अनि गभर्मेन्ट बिल्डिङ त्यहाँ होइन, त्यो स्ट्यान्ड केएफएन जहाँ भएको स्ट्यान्ड।
त्यसको मुनि चाहिँ टोइलेट, पब्लिक टोइलेटको यता चाहिँ मेरो घर थियो कि सानो पहिला, त्यहाँनिर बस्थ्यो।
Yes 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 yes.
अनि मम्मीले बिहान हाम्रो घरमा मात्रै आगोको धुवाँ बोलिदिने, त्यस्तै त्यहाँबाट चाहिँ मलाई रिकल हुँदै आएको क्या, अलिकति केही गर्छु भन्ने जुनुन बटारिँदै आएको। आफू मैले चाहिँ लुकाएँ, नलुकाएकै ठिक छ, बरु लुकायो भने त कति दिन लुकाउँछ, एक दिन त देख्छ भनेर त्यो अघि रिक्स भन्दै थिएँ नि क्या दाजुहरूको कुरामा, याद छ? त्यसमा चाहिँ अब जस्तो मैले भिडियोमा आएँ भने त्यहाँदेखि सबै अब कति मेरो दाइहरूलाई मेरो घर यस्तो छ भनेर देखाउनु मन पो पर्थेन कि, त्यसको लागि चाहिँ आम सो सरी। अनि त्यो मलाई चाहिँ त्यसले पनि पुस गर्छ क्या एभ्री टाइम। अब जस्तो मेरो दाले अब अहिले जमाना पनि त्यस्तो छ, I don't know कस्तो छ यता कस्तो होइन, अब ला मेरो यस्तो बस्छु भनेर के पो उसको उसले पनि त्यस्तो गरेको थिएन कि। अनि पासाङ दालाई पनि त्यस्तै लाग्थ्यो अनि फर्स्टमा, तर मलाई त्यत्रो गरेँ, दुई तिनवटा भिडियो हालिसकेपछि चाहिँ मलाई दुई बेसी पनि हालेन क्या, मैले सोसियल मिडियामा तिनवटा हालेको थिएँ, त्यहाँबाट मलाई आँट आयो क्या, अब मैले यति देखाउनु सकेँ भने म सबै गर्छु। अब चाहिँ अब मेरो घरलाई अब कहाँ जानु भिडियो बनाउनु, गाडी साडी केही छैन, हिँड्नु पऱ्यो, बनाउनु पऱ्यो होइन, फोन चाहिँ छ। मलाई चाहिँ त्यो खिचौँ भन्ने चाहिँ हेब्बी रहर थियो कि खासमा त अब पुरै टिपिकली दुःख देखा जस्तो पनि हुन्छ, त्यस्तो स्थिति पनि अब त्यो सडन टाइममा भयो, बिहा गऱ्यो, माग्न नि अप्ठ्यारो दाइहरूसँग, म त सानोमै हुँदा अब सबले माया गरेर कान्छा छोरा होइन, अघि त्यो स्टोरी पनि ब्रेक भएको थियो, झुकेर जन्मिने होला टाइपको भयो नि त, कान्छा अलिकति पछौटे पनि परेँ। अनि सबै दाइहरूले गरिदिने, खाना पकाउनु पनि आइदिन्थेन, अहिले नि राम्ररी आउँदैन। अञ्जलीलाई त सुत्केरीमा घन्टा सुप लोगिदिनु पर्ने हो। स्कुटर थियो क्या मेरो, मैले पहिल्यैदेखिको मलाई चाहिँ अलग्गै हिँड्न मन पर्थ्यो क्या, म अरूभन्दा अलग हुनु खोजेको पनि होइन फेरि, जस्तो कम्पनीतिर काम गर्दा पनि अलिकति बरु ओटी अरे ओटी गर्छु भनेको ओभर टाइम गरेँ होइन, ओभर टाइम गरेर पनि स्कुटी किनेको थिएँ क्या, एउटा मेस्ट्रो भन्ने कम्पनीको स्कुटी होइन, सेतो घन्टा टक्कै कम्पनीको त्यहाँ केटीहरू हुन्छ नि त लाइनमा होइन, त्यो ड्युटी जाने अब फार्मास्युटिकल भनेको त त्यहाँ त 1400 1500 1800 मान्छे 2100 3000 8000 मान्छे काम गर्छ, त्यहाँ पनि बसहरू धेरै चिन्ने हुन्छ नि त, ए चाल्दिनु लाग्यो कि स्कुटी फर्स्ट किनेको दिनै स्कुटी टक्कै गरेर ओभरटेक गरिदियो कि माथिबाट पनि बस यताबाट मेरो स्कुटीले नतानिदियो क्या दुईजनालाई।
Scooter Maestro, yes.
त्यो त फोर्थ ह्यान्ड किनेको क्या स्कुटी नि, बुझेनौ। अनि अब फुटबल खेल्नु पर्थ्यो त्यहाँ पनि कम्पनीमा हल्का त्यति बेला। अनि हामीले तर त्यहाँ म्याक्लोड्स भन्ने कम्पनी छ अब सिक्किमको होइन, अब यस।
म्याक्लोइड्स।
अनि मलाई अब सडन टाइममा उहाँहरूको पैसाले पनि मेरो घर चल्यो नि त, I'm grateful त्यसको लागि छु नि त।
तिमीले त्यो फार्मास्युटिकल कम्पनीमा यसरी कामहरू के गर्नुपर्ने थियो?
मैले फर्स्टमा चाहिँ नट फर्स्टमा चाहिँ त्यो प्याकिङ भन्दा नि मैले चाहिँ त्यो लिनेन हुन्छ नि, लुगा आइरन गर्ने एचओडीहरूको भनेको हेड अफ the त्यो डिपार्टमेन्टहरूको भयो, अनि स्टाफहरूको लुगा,
प्याकिङहरू त्यस्तोहरू? त्यस्तो कम्पनीहरू त साइन्टिस्टहरू नै हुन्छ त्यहाँभित्र कि मेसिन रोबोटहरूले गर्छ?
आम्बो, केमिस्टहरू हुन्छ होला,
त्यस्तो त होइन, मान्छेले नै गर्छ।
केमिस्टहरू, कम्पाउन्डरहरू।
कम्पाउन्डर खाले।
केमिस्टहरू चाहिँ त्यो अब त्यो क्युए क्युसी भनेर चाहिँ त्यो क्वान्टिटीहरू त्यो जाँच गर्ने ठाउँ हुन्छ, दबाई बनायो। तर सफा चाहिँ सफा हुँदो रहेछ दबाई चाहिँ। अब I don't know अरू कहाँ कस्तो छ, मैले मेरो दबाई फ्याक्ट्री राम्रो भन्न खोजेको होइन, हाम्रो दबाई राम्रो यहाँको नराम्रो भनेको चाहिँ होइन। दबाई फ्याक्ट्रीहरू त I think यहाँ सबै कुरा दबाई, अनि त्यसले त लागेर मान्छे पनि जाति हुन्छ नि त, सफाइ हुँदो रहेछ क्या।
त्यो तितौरा बनाएको जस्तो त होइन?
म त त्यहाँ होइन होइन त्यस्तो अब ड्रेसहरू पनि फर्स्ट लगायो, त्यहाँ सेकेन्ड्रीहरू पनि लाउनु पर्ने क्या, ग्लोभ्स स्लोभ्स लगाएर मजाले गर्नुपर्ने क्या, त्यहाँ धुलो सुलो नजाओस् होस् त।
ए मास्क।
त्यो चाहिँ दामी लाग्यो क्या दबाई फ्याक्ट्रीमा। अनि म चाहिँ त्यहाँ चाहिँ उयो गर्थेँ क्या, लिने
अनि त्यसपछि कति लामो काम गर्यो दबाई फ्याक्ट्रीमा चाहिँ?
I think 2 वर्ष अलिक कम गरेँ होला।
ए हो,
त्यहाँबाट चाहिँ मासु भिडियो भाइरल भइदिएको। त्यहाँबाट
त्यही कम्पनीमा हुँदा हुँदै
केटाहरूले चाहिँ अब पैसा कमाउँछ सोच्छ नि त, यस पैसा कमाउनु थाल्यो होला भन्ने भइहाल्छ क्या, भाइरल भयो कि मान्छेको।
यो चाहिँ कहाँ? ए रानीपुल अलिक उता भन्यो,
त्यस्तो चाहिँ हुँदैन नि त। अब मलाई आइडिया छैन भाइरल भयो अब कसरी भयो भयो अब होइन, ला कसरी मोनिटाइज, त्यो मोनिटाइजको स्टोरी त अब कति भन्यो कि इडी भएको नि पैसा देखाउँछ यति यति डलर घन्टा पैसा आइदिनु, त्यो पिज्जाहरूको स्टोरीहरू त्यही हो क्या, पैसा आइदियो अनि आम्मामा अब कस्तो चाहिँ भएको होला होइन।
पैसा मोनिटाइज गर्ने।
अब त्यति भए पनि रहर मेरो लागि त।
तिम्रो मोनिटाइजेसनको भन न अलिकति, कसरी के, how did you learn to
अब इन्डियामा मैले चाहिँ धेरै युट्युबरहरू देख्थेँ कि गाडी किनेको होइन, घर बनाएको, अनि के के गरिरहेकोहरू देख्थेँ क्या, जसमा अब बाउहरूलाई त्यो युट्युबको त्यहाँबाट पनि अर्निङ हुँदो रहेछ भन्ने टाइपको।
अलिकति, सरी,
त्यहाँ त्यो डलरहरू आउनु थालेपछि मलाई याद थियो युट्युबबाट कमाउनु त कमाउँछ भनेर, अनि ल मैले पनि गर्छु, अब यसलाई कमाउँछु, इन्टरटेन गर्छु, मान्छे यसरी हाँस्दो रहेछ भन्ने पनि भएको थियो क्या रियलाइज एकदम त्यो भाइरल भएपछि चाहिँ। अनि यो चाहिँ फ्लुकमा नहोस् भन्ने भयो क्या मलाई। त्यहाँ मान्छेले त्यो जोक सोच्छ नि त, भाइ भाइ लक्की रहेछ त्यहाँ हो यो फेमस भइदियो भनेर होइन।
एकचोटि
अनि मलाई चाहिँ अब म चाहिँ यस मलाई चाहिँ त्यसरी हुन मन yes.
वान टाइम फेमस, कन्सिस्टेन्ट हुनु पऱ्यो, season after season after season after season हुनु पऱ्यो नि।
अनि त्यसरी आफूलाई गर्दै आएँ, जस्तै सिनेमासम्म अब भनौँ न त्यो छोड्दै आएँ, त्यसलाई यहाँ त्यहाँबाट त्यो वाला काट्नेवालाहरू गऱ्यो। त्यो गर्दै गएपछि कति कमेन्टहरूबाट पनि त सिक्नु पऱ्यो नि त। एभ्री टाइम भाइ अब एउटा अल्छी लाग्यो तँलाई भन्नु थाल्यो, that means उनीहरूलाई पनि व्याक लाग्नु थाल्यो नि त। अब अझै मैले जो अब मेरो घर चल्दैछ भनेर दिइ त रहनु भएन, म पनि अपग्रेडेड चाहिँ हुनु पऱ्यो भनेर चाहिँ मैले I choose cinema. That means अब यसमा अपग्रेडेड भएर आउँछ भन्ने होइन, युट्युबमा आउँछ भर्जन चाहिँ त्यही हो, अलिकति सिनेमेटिक फ्रेममा खिचेला त्यति हो। ए दिनु पऱ्यो नि त, ला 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 भनेर ला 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 होला, त्यो एनर्जी चाहिँ हेभी मिस गर्छ अहिले।
अनि अहिले चाहिँ तिमीलाई त्यो मुभी क्यामेराको अगाडि इजी, I mean confident लाग्छ?
त्यो not त्यो
फोनले तेर्साको भन्दाखेरि अब bigger team, bigger pressure, bigger budget होइन, प्रेसर ह्यान्डल गर्दैछौ मजाले।
अहिले त्यही अहिले त्यही मलाई सब। अन्त म प्रायः मेरो फोटोहरू पनि स्टोरीतिर क्यामेरासँगै मात्रै हाल्छु, मलाई क्यामेरै मनपर्छ। अब क्या दामी लाग्दिनँ अब त्यसले नै देखाइदिनु। अनि मलाई त क्यामेरामा पनि कता मान्छे यसरी अगाडि बसेको हुन्छ नि, यता त म देख्छु, केही त दिनु पऱ्यो पछाडिबाट भए पनि त्यस्तो टाइपको क्या, जहाँ पनि देखोस् भन्ने चाहिँ हुने क्या क्यामेरामा। त्यो एट्र्याक्सन खोजेको पनि होइन, जस्तो क्यामेरामा देख्यो केही त ब्लरमा भए पनि केही त ओ त्यो मान्छे हो भन्ने बुझ्छ कि जस्तो लाग्छ क्या। अनि कोहीसँग हिँड्दैछ भने पनि टक्कै देख्ने पाराले क्यामेरा। अन्त जहिले पनि क्यामेरासँग चाहिँ एकदम क्लोजै हुन मनपर्छ।
तिमीलाई इरी भएको छैन अहिले यो प्रोसेससँग? अब पहिला त अब आफै खिच्दाखेरि फोनले खिच्दाखेरि त भट्टाभट हुन्छ नि त। अब यसमा त अब तिम्रो खिच्यो, त्यसपछि फेरि कलरको एडिट कट भोइस
बिजिएम है, मलाई चाहिँ इरी चाहिँ लागेन, मलाई दामी लाग्यो क्या। अब सिनेमा चाहिँ अब जस्तै फास्ट एन्ड फ्युरियस हेरेर वा भनेर चाहिँ 1000 रुपियाँ तिरेर हेर्छ, हामी पनि नेपाली सिनेमा हेर्ने बनाउँ न भन्ने ड्रिम पनि छ क्या। अब त्यो जेन्जी उन्जी चाहिँ होइन होइन, I don't, अब म जेन्जी पनि म खासै हेरेँ भने फेरि डकुमेन्ट अनुसार जेन्जी नै पढ्छु, 27 मात्रै हो नि फेरि दवा चाहिँ।
दावा चाहिँ।
अनि त्यही हो होइन। अनि मैले चाहिँ अब हामीले गर्नुपर्छ युथहरू पनि भन्ने, जस्तै मेकर्सहरू युथकोमा अब इन्डस्ट्रीमा अभियसली चान्स दिने आउने भन्ने होइन कि, इन्डस्ट्री त अब मान्छेले बनाएको त हो नि, इन्डस्ट्रीले मान्छे कहिले बनाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, if I am not wrong. जसमा अब इन्डस्ट्रीले त्यही मान्छे नभएको भए त्यो इन्डस्ट्री नै हुँदैन नि। अझ इन्डस्ट्री ग्रो गर्नलाई पनि त मान्छे चाहियो नि त भन्ने जस्तो चाहिँ लाग्छ क्या।
हेर्ने, गर्ने, घुमाउने, फिराउने।
अनि अब इन्डस्ट्री सानो छ भए राम्रो बोल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने ओ त्यो डिसिप्लिन हो, त्यो त जसले मान्छेलाई भनिरहनु पर्दैन जस्तो लाग्छ क्या। आफू जस्तो छ मान्छेलाई मान्छे गर्ने भने भयो क्या, ला यो त खतरा अरे, यो के अरे, उसले काम के गर्छ, कामलाई चाहिँ ध्यान दियो, मान्छेमा चाहिँ ध्यान नदिनुहोस् जस्तो लाग्छ होइन। अब नयाँ मेकर्सहरू पनि मलाई चाहिँ फेरि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट मेकर्सहरूसँग काम गर्नु मनपर्छ क्या, जस्तै सोच हुन्छ नि अब
It's Padam show type.
Not Rabindra, A not के भनेको थिएन, त्यो एउटा च्यानलको नाम भनेको थियो
It's my show. It's Padam show है।
त्यस्तो चाहिँ भएको छैन। अब रविन्द्रको पनि रवि त्यो मेरो त्यो रविन्द्र भाइसँग पनि भेट छ नि, उसले भनेको छैन होला तपाईँलाई त, उसलाई याद छ कि छैन?
कहाँ चाहिँ?
तर म नि उता जान लागेको थिएँ क्या, मलेसियासम्म त्यो कहाँ जान लागेको थिएन, ऊ पनि बाली ट्रेनिङको लागि जाँदो रहेछ।
कहाँ चाहिँ? ए फ्लाइटमा?
मैले पनि चिनेँ, अब उसले पनि मलाई चिन्यो, दुईजनाको बज्याङ उसको होइन, त्यो
गफ भइदिएको फ्लाइटमा?
उसले नट त्यो फ्लाइटमा, त्यो वेटिङमा क्या बसिरहेको हुन्छ नि, अनि त्यहाँ बसेर बसिरहेको त्यस्तो हेरिरहेको थिएँ क्या उसलाई, बियर खाँदै पनि थिएँ हल्का के, हो कि होइन जस्तो लाग्यो।
ए
त्यसले पनि हल्का ल्यापटप स्यापटप खोलेर बसिहाल्यो भाइ पनि त्यहाँ ल्यापटप खोली केही सुनिरहेको थियो, त्यहाँबाट अलिकति उठ्यो अनि तपाईँ त पदम दा होइन भने क्या मैले त उसलाई चिनिरहेको छु नि त, क्या खुसी लाग्यो क्या, मलाई पनि चिन्दो रहेछ भाइले भन्नु। म that means मलाई पनि मन पर्थ्यो पहिला, त्यो फेमस हुनुभन्दा अगाडिको कुरा हो क्या, मलाई पनि हेरिरहेको थिएँ, म अपडेटेडै बस्छु किनकि I love MMA, अनि त्यही भएर पनि।
अस्ति पनि तिमीलाई मेसेज हान्यो भन्दै थियो होइन, डान्स सर्ट भनेर।
अभियसली अब भाइ खतरा छ तर।
ठिक छ, नाइस म्यान। फकिन रविको पनि केही आउला जस्तो छ न्युज छिटै। एमएमए भन्ने हो भने त्यही अब अहिले चाहिँ एनडब्लुसी एच है। तिमी चाहिँ घर जाँदैछौ है म्याम्स? न त कहिले हुँदैछ सिक्किममा?
अब जाँदैछौँ फेरि हाम्रो पनि उता केएफएन अनि सिक्किममा पनि छ फाइटर्सहरू, केएफएनले गरिरहेको छ।
अस्ति
पोखरा जाँदैनौ?
म जाने थिएँ कि अब त्यही भएर
ऊ घर जानुपर्छ नि अब नानीको
ए,
अलिकति चाहिँ कस्तो त्यो चाहिँ अलिकति अब त्यो मेरो त्यो डिसिप्लिनै भनौँ, अब त्यो चाहिँ त्यति चाहिँ गर्नै पर्छ है।
आपा,
अब जान चाहिँ मनपर्छ मलाई हेर्न।
गर्नै पऱ्यो।
अस्ति पनि इभेन्ट यस अब घरमा बुढो बाउ हुन्छ कोही बेला, अब नानीहरू घुम्न जस्तो इभेन्टहरूमा पनि म प्रायः देख्दिनँ।
नानी सानी नभएको भए एउटा कुरा है, छोडछाड गरेर।
रिजन कति हुन्छ घरमा अब बाप बुढो मान्छे 83 पुग्यो भनेको त अब हिँड्दैछ भनेमा छोड्नु भएन नि त, कोही बेला जे नि हुनसक्छ। अब अहिलेसम्म रोग त छैन, अब त्यो हुँदैन भन्ने छैन नि त। अनि अलिकति केयरको लागि पनि कोही बेला चाहिँ बस्छु म नि, अनि इभेन्टतिर बरु वाइफले इन्जोय गर्छ, जानुहुन्छ, मलाई पनि जानु चाहिँ मन परिरहेको हुन्छ। एक दुईवटा म जाने ट्राई पनि गरिरहेको थिएँ, फेरि त्यही वातावरण मिल्दैन कि, सबै हिँड्न घरै सुनसान, बुढो मान्छे हुन्छ घरमा, त्यस्तोहरू चाहिँ।
अस्ति नितेश मामले चाहिँ दामी बजाइदियो अस्ति, कसम। नितेश मामको त्यो स्टेज पनि दामी थियो कि अर्किडले स्टेजमा वाइल्ड प्रोडक्सनमा चाहिँ स्टेज चाहिँ दामी थियो।
अर्कै फेस्टिभल बवाल भएको यार हो नि
अन्त नितेश ब्रोको त्यो सेट पनि हेर्नु मजा आयो होला, दामी ठुलो स्टेजमा।
स्टेडियममा
ब्लू चाहिँ कस्तो रहेछ?
ब्लू चाहिँ अलिक बेसी बोलिरहेको थियो उनीहरू, त्यो यो सिक्किम त्यस्तो खालको क्या,
बोलिरहेको थियो।
ट्र्याकमा मात्रै बज्ने खालको भयो।
अलिक गाना ज्याठा नि जा। अब नितेश माम्स त गिटार, उसको ब्यान्ड त्यो लाइभ दामी, उनीहरू चाहिँ अब त्यो क्यारियोके गरेको जस्तो मलाई त्यस्तो लाग्यो, बुझिनस् अब मलाई चाहिँ त्यस्तो लाग्यो, अरूलाई के
इन्स्ट्रुमेन्ट डल्लै आफ्नो भयो नि त।
आउट अफ प्र्याक्टिस पनि भयो होला तिनीहरू।
खै त्यो चाहिँ थाहा भएन।
प्र्याक्टिस त यिनीहरू अब यत्रो बिङ्ग त्यत्रो पपुलर भएपछि त अभियसली प्र्याक्टिस गरेर आएको।
त्यो कोरियनहरू चाहिँ आयो, अलिकति क्युट भयो त्यस्तो बिच्चाको क्या
म पनि यहाँ कोरियन, म झन् कोरियन हुँ भन्दैछु, यहाँ हेर्नु नि कपाल यो हेऱ्यो नि त फेरि कोरियन लुक्स फेरि।
त्यो तेरे नाम जस्तो भइरहेछ।
यो चाहिँ मेरो नाम अरे, तेरो नाम हेरिदिएको तपाईँले ला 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 ला।
त्यो चार पाँचजनाले यसरी लगेर त्यो ट्रेनमा टाउको टकाइदियो।
मेरो फेरि मेरो निकनेम यादै छैन नि, लिङ्गे सर त अहिले भाइरल भइरहेको छ नि रिलमा त, म त रियल लिङ्गे हो नि फेरि। यस्तो बेसी पिम्पल्स आइदिन्थ्यो होइन मेरो स्कुल टाइममा, केटीहरू फेस गर्नु नि लाज लाग्ने क्या, मास्क लगाइदिनु त्यो टाइममा, मास्क त्यति बेला कोभिड पनि आएको थिएन, मास्क चाहिँ एभ्री टाइम कलेज स्कुल टाइममा क्या मास्क मात्रै लगाइदिने, मास्क लगाएर यति चाहिँ यस्तो होला जस्तो भइसक्यो। सेल्फ स्टिम यस्तो लो होइन। अनि मलाई त कोही कोही बेला लाग्यो क्या यस्तो त होइन हौ यार, म फेरि बोल्यो भने मजाले बोल्ने क्या, तर मलाई अब
त्यो कन्सियस भएको बेलामा यङ युथमा
त्यो भएर त्यो टाइमको चाहिँ अब त्यो फेसै थियो नि त, गर्दै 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 अब अझै लाइफमा त यसरी चाहिँ जाने त रहेछ। अनि जस्ट चिल बस्नु चाहिँ सिक्नु पर्दो रहेछ क्या, आनन्दले गर्नु पऱ्यो, गरिरहेको
तिमीलाई त्यस्तो फिल चाहिँ भयो जाठा म कन्सियस बेसी भयो म चाहिँ टाइप?
त्यो चाहिँ भयो। म अब चाहिँ हुँदिनँ, जस्तो कस्तो साइको हुने, अब टक्कै यसरी बस्यो भने कहीँ खाँदैछ प्लेट बज्यो भने ला के भन्छ यसले ला मलाई औडेमा के हो, अब आफै बज्छ नि त त्यो प्लेट बज्ने प्लेट बज्दैन, मादल त बजाउँदा तालमा बरु प्लेटमा त चम्ची झर्दा अभियसली बज्छ नि त।
ए
कस्तो थट आउने क्या मलाई चाहिँ, ला ला अरूलाई डिस्टर्ब भयो कि औडेको क्या। अब घरहरू सफा देख्यो भने ला पोस्दाखेरि म बस्दा मैला पो भयो कि यहाँ, त्यस्तो थटहरूले पनि सेल्फ स्टिम चाहिँ एकदम लो हुने, बुझ्नु भएन। अब बोल्दाखेरि ला यो मान्छे त यस्तो जज, अब आफै जजमेन्टल भएर आफ्नै धुनमा क्या आफैले सानोमा जस्तै स्कुल टाइमहरू भयो, त्यहाँबाट स्कुल सकेर फुटबलहरूतिर पनि लजाउने चाहिँ ओभर लजाउने थियो म,
सानो हुँदाखेरि कि तिम्रो घरमा स्ट्रिक्ट थियो?
स्ट्रिक्ट त थिएन। मम्मी चाहिँ अलिक हुनुहुन्थ्यो, बाबाले त कुटेको पनि थाहा छैन मलाई अहिलेसम्म चाहिँ। बुढोले एसके बैदार, फेरि बाबा फेरि एसके बैदार भन्ने फेमस रहेछ फेरि मम्मीको गाउँमा क्या, माइतमा। ऊ चाहिँ त्यहाँ अलिकति पहिला चाहिँ चल्दो बोल्दो हल्का त्यो ठिका बिका लिने, मभन्दा फेमस रहेछ नि बुढो गाउँमा त, मामा घरमा क्या। एसकेको छोरा हो अरे, म त देन्ताम हो नि त, वेस्ट सिक्किम, मम्मी देन्ताम West West West, अनि त्यहाँ चाहिँ वेस्ट सिक्किम, यस सोरेङ डिस्ट्रिक्टै पऱ्यो देन्ताम बेगा भन्ने चाहिँ ठाउँ छ।
ए दिन के दिनताम देन्ताम east west सोरेङतिरै त्यो छेउमा।
त्यहाँको मम्मीले झन् मामा घर जाँदा त्यहाँ चाहिँ अब बुढोले कसरी पढाएको, पहिला चाहिँ बुढो अब ठेकेदार गर्ने, पैसा सैसा कमाएर चलपल, अब बुढोको अब ब्याक स्टोरी चाहिँ अझै नजाउँ होइन, त्यतिमै बुझ्यो। मेरो मम्मीसँग अब ल भगाइदिएको रहेछ बुढोले पैसा पुरा त्यो टाइममा हुन्छ नि। मम्मीले पनि पहिला पहिला भन्थ्यो बुढोले, बुढो चाहिँ उडौ पुत्रो अरे नि त, फेरि नाम फेरि अहिले किन वर्डहरू ट्याग दिइहाल्ने क्या बाबालाई, बुढो पुत्रो बिचरा। म चाहिँ एकदम ग्रेटफुल छु हौ। तर
तपाईँको आमा, अब if you don't mind me asking, आमा चाहिँ कसरी बित्नु भएको?
भन्नु न,
Like because you sound some like you were damn close to her जस्तो पनि सुन्छ। अन्त
म आमासँग क्लोज भएको भनेको मम्मी एडमिट हुँदाखेरि हो क्या। त्यो टाइममा
के हुनु भयो थियो ममलाई?
अब
If it's okay to ask, न त कुरा गर्नु पर्दैन पनि छैन।
मेरो त अब अहिले भन्नुपर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो मम्मी बित्नु, अनि मैले त्यो जुन हुन्छ नि आमापट्टि जहिले पनि इमोसनल हुने, त्यसको पछाडि खास त त्यो चाहिँ मैले बाहिर पो हाँस्दा भन्दिनँ त, त्यो पछाडि चाहिँ कस्तो छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो मम्मी चाहिँ बाँच्थ्यो, फिनान्सियली हामी विक भयो जस्तो लाग्छ क्या। अनि अब चाहिँ हुँदिनँ म, मेरो बाउलाई चाहिँ जहाँ त्यत्तिकै मर्नु चाहिँ दिँदैन भन्ने चाहिँ भएको थियो।
अनि त्यसको लागि त अभियसली पैसा कमाउनु पऱ्यो नि त, पैसा नै रहेछ क्या। त्यहाँ चाहिँ फिल भयो क्या म केही गर्छु भनेर। त्यहाँदेखि मैले फुटबल छोडिदिएको कारणै त्यो हो, के गर्नु पऱ्यो। फुटबल 10 वर्ष खेलेँ रिजल्टै आएन भने त अब 10 वर्ष भनेको त त्यो it's not fucking joke के हो त्यो जोकै होइन क्या। अब त्यो 10 वर्ष त्यतिलाई समय दिएर रिजल्ट आएन भने त पैसा छैन घरलाई, अब दाजुहरू 3 जना छ,
सबैजना सुनिल छेत्री र निर्मल छेत्री हुन सक्दैन
सबै हुँदैन, किन त्यसलाई भ्याएन भने त आफै पनि बुझ्नु पऱ्यो क्या, अब के गर्दा ठिक होला त, होस् त हुनु पऱ्यो
कि भाइचुङ भुटिया हुनु पर्यो, डल्ले खोर्सानी कम्पनी खोल्नु पर्यो।
हो, किनभने के बिजनेस गर्नु सक्नु त्यो हाम्रोमा थिएन। स्पेसली अब त्यो पैसै त हो नि, के इस्टाब्लिस गर्ने, बरु गाडी चलाउँछु भनेर गाडी सिक्नु ड्राइभिङ क्लास जोइन गर्न गएको थिएँ 2 दिन अगाडि होइन। अनि साथी थियो क्या साहिल भन्ने, ओए कम्पनीमा काम छ अरे गोली पनि खेल्नुपर्छ अरे क्या फुटबल चाहिँ, तर मनमै जहिले पनि फुटबलले चाहिँ कहिले छोडेन क्या।
पाउँछ,
अहिले पनि कोही कोही बेला फुटसलहरू खेलिरहेको हुन्छु। अनि त्यहाँ फुटबल खेल्दा फुटबल पनि खेल्ने बिहान होइन, अब जस्तै 3 बजी टक्कै 3 बजी छुट्टी हुन्थ्यो क्या, अब फर्स्ट सिफ्ट सेकेन्ड सिफ्ट त थर्ड सिफ्ट हुन्छ नि त। फर्स्ट सिफ्ट गर्नेहरूको चाहिँ 3 बजी छुट्टी प्र्याक्टिस गर्नुपर्ने कि फेरि फुटबलमा, किनकि त्यहाँ चाहिँ 15 अगस्त फेरि इन्डिपेन्डेन्स डे हो, बवाल हुन्छ क्या फुटबलको चाहिँ, त्यहाँ महाउत्सवै हुन्छ।
थाहा छ। गभर्नर्स कपमा
नट त्यो गभर्नर्स गोल्ड कप हौ, इन्डिपेन्डेन्स डे, स्वतन्त्र दिवसमा चाहिँ फुटबल चाहिँ धेरै हुन्छ।
कुन चाहिँ ए इन्डिपेन्डेन्स कपमा कालिम्पोङमा झन् खतरा हुन्छ नि।
कालिम्पोङमा शहीद कप अस्ति त्यो पालि खेला, इन्डियामा चाहिँ नट त्यो पाल्जोर स्टेडियमवाला स्पेसल होइन क्या, अब त्यो स्पेसल हो every जहाँ ग्राउन्डै अब 3 versus 3 पनि भइदिइरहेको ग्राउन्ड जहाँ, तर हुनु फुटबल चाहिँ 2 छ भने 2 पनि भइदिने क्या टुर्नामेन्ट, त्यस्तो क्रेज क्या अब त्यो देख्दा चाहिँ।
चारैतिर हुन्छ नि होइन, 7 on 7। थाहा छ ब्रो, पैसा पनि राम्रै हुन्छ,
अनि मजाले अब हामीले त्यो टाइमतिर पनि फुटबल खेल्दा राम्रै कमाइदिन्थ्यो, अनि त्यहाँदेखि त्यसले लाउन खान पुग्थ्यो नि त आफूलाई त।
तर अब थ्राइभ गर्नु चाहिँ मिल्दैन।
अनि त्यो एडमिट हुँदाखेरि मम्मीसँग चाहिँ त्यही रिग्रेट हुन्छ कि अब मम्मीलाई अब हाम्रो घरमा चाहिँ छोरी नभएर पनि होला, मम्मीहरूको खास छोरी हुने थियो, म चाहिँ खासमा मलाई छोरी होस् भनेर चाहिँ ए के भनौँ छोरी होला भनेको थियो अरे क्या बाउले, फेरि सिक्ने म छोरा निक्लिदियो हो। कोही कोही बेला बाबाले यस्तो खाएको बेलामा अब भन्छ नि त, अनि खुसी लाग्दिन्छ thank you भनेर बाबालाई मन मनमा जो मारेन क्या, दबाई खाएको अरे हो क्या। अझै स्टोरी अझै मैले अब अझै यसलाई त्यो उयो बनाउनु चाहिँ खोजेको होइन, जे छ रियल हो क्या। मैले यसमा चाहिँ केही मर्च थपेर म पचाइदिएको।
ढिट तिमी चाहिँ ढिट निस्किदिएको।
अनि अनुहारमा अलिक साइड इफेक्ट पर्दैछ हेर्नु नि सिक्ने लास्टमा चाहिँ अनुहारमा क्या त्यो दबाईको साइड इफेक्ट चाहिँ आमा बमै पड्केको जस्तो भएन हो, बुझेन। सोच्नु न अब हेर्नु त अनुहार यहाँ। तर अनि त्यही कारण चाहिँ
Cheers brother, cheers man, cheers man. Fucking होइन, कसम ब्रदर, कसम पदम, you're the fucking man bro.
मलाई for good life ल, यो चाहिँ चेस फर गुड लाइफ चाहिँ हाम्रो एकदम प्यारो सिक्किमको दा होइन, अक्षय दा, चेस टु गुड लाइफ, उसको चाहिँ जहिले पनि अक्षय दालाई पनि चेस टु गुड लाइफ।
मलाई थाहा छ, मलाई थाहा छ। Cheers to good life है। मेरो हामी सँगै क्लास पढेको नि अक्षय र
ए दा
कुन चाहिँ हो?
म प्रभाकर, अक्षय जनथन, अक्षय जनथन क्या, के स्टार्स एन्टरटेनमेन्टको।
ए खै थाहा भएन।
अस्ति साजन राजवैद्य पनि ल्याउनु भएको थियो, एकदम ग्रान्ड भएको थियो। समीर जाँदा पनि भिटेन जाँदा पनि अक्षय दाईसँग एकदम क्लोज छ। अनि अक्षय दाको थ्रु समीर र मेरो स्टोरी पनि सुन्ने, अब if I'm not रङ है फेरि, अब त्यो दाईहरूले भनेको आगेहरूले भनेको कुरामा समीरलाई पनि भनेको थिएँ क्या, उसले मलाई मन पराउँदो रहेछ।
सुन्दै न
उसको गाना चाहिँ त्यो यात्रा भन्ने छ नि क्या, समीरहरू चाहिँ भिटेन,
को हो समीर भने?
बिटेन हौ
ए समीर घिसिङ।
अनि उसको गाना यात्रा भन्ने चाहिँ त्यति बेला चाहिँ मैले अलिक भाइरल भइसकेको थियो क्या त्यो मासु भिडियो चाहिँ।
समीर घिसिङ।
तर हसल त चल्छ नि त, पैसा आएको छैन, मान्छेले त पैसा कमायो, यसले त युट्युबबाट छाप्यो, यसले त नै गर्यो भन्ने सोच भइसक्यो नि त्यहाँ त। अब सबले चिन्ने बाटोमा दुई तिनवटा सेल्फी खिच्नु आफू त्यहाँ मान्छेले सोच्दा चाहिँ के सोच्यो, ए पैसा कमायो यसले अलिकति त्यो भयो। अनि कम्पनी छोडेँ क्या मैले, काम गर्नु कम्पनीमै छोडिदिएँ।
मान्छे घुसघुस गर्नु थालिसक्यो।
अब त्यो सुन्दा मलाई त्यस्तो जोनमा बस्नै मन पर्दैन त्यो, बरु म मेरो सर्कल एकदम सानो छ क्या त्यही कारण।
मतलब
अनि स्विच गरेँ त्यहाँबाट अब के गर्ने त, एच बिल्डिङको काम गरिदिन्छु बरु, त्यहाँबाट त बरु टाइम पनि पायो। अब 6 घन्टा अरू मैले त्यहाँ 12 घन्टा काम गर्नु पर्थ्यो कि 600 रुपियाँ पाउनु लागि पर डे
क्रिएटिभ हुनु। आम्मा 12 घन्टा है।
कम्पनीमा चाहिँ। अनि बिल्डिङमा फेरि काम गरिदिँदा त एक दिनमै 600 फेरि कति त्यसलाई 12 घन्टा पनि दिनु परेन, 8 घन्टा मात्रै क्या।
12 घन्टाको 600 रुपियाँ।
तर तागतको काम अब यसो भारी सारी बोकिदिनु पऱ्यो, त्यो मैला त्यो हुन्छ नि इँटा सिटा फुटाउने कामहरू।
फुटबल खेलेर जिउ पनि छ।
त्यहाँ चाहिँ फेरि त्यहाँ पनि जहिले मेरो चाहिँ जहाँ पनि अब अहिले सोच्दा त त्यो अपग्रेड माइन्डेड चाहिँ भइरहेको क्या, अब म यो काम सिकेँ मिस्त्री पो भइदिउँ कि त्यहीँ सोचिहाल्ने, बुझ्यौ? त्यसरी स्टार्ट हुँदैछ। जस्तै अब यो अहिले राम्रो भयो नि फिल्ममा, अब यसमा सिकेँ अपग्रेड गर्ने, जस्तै अब फोनदेखिको सिनेमा यो अपग्रेड गर्दै गरे जस्तो क्या, त्यो माइन्ड चाहिँ थिएछ क्या मेरो, तेरो ए त्यस्तै माइन्ड थिएछ क्या मेरो चाहिँ।
अब एक दिन चाहिँ डाइरेक्टर चाहिँ हुन्छै हुन्छ।
अनि त्यो बनाएँ त्यहाँ। अब चाहिँ यहाँ गर्दा पैसा पनि टक्कै पैसा आयो त्यहाँ बिल्डिङ, यस्तो लकी फिल गरेको क्या त्यति बेला। अनि लास्टमा अप्सनै भएन अब कसले त्यो टाइममा त कहाँ घन्टा एडसेन्स पिन आउँछ भनेर थाहै थिएन नि। अब नेपालीलाई पनि थाहा थिएन होला कतिलाई। म रङ छैन भने चाहिँ मैले चाहिँ फर्स्ट भ्लग चाहिँ अब जेम्स लामा भन्ने दाइ हुनुहुन्थ्यो हाम्रो युट्युबर, I think ऊ कहाँ बस्नु, बाहिर बस्नुहुन्छ।
म्युजिक भिडियो बनाउने मान्छे होइन?
यस फर्स्ट त उनीहरूले पनि गर्थ्यो नि,
होइन हौ, त्यो अर्कै जेम्स लामा।
त्यो अरू
तैँले त बेङ्गलोरको केटा भनेको होइन, उसले अर्कै भनेको।
अर्को अर्को बाहिर बस्छ नि, युएसतिर कहाँ बस्नु। ए होइन
कतिवटा जेम्स लामा आउँछ
कि जेम्स लामा हो कि मैले I don't know नाम के मिस गरेँ।
जेम्स श्रेष्ठ होला हौ।
अँ James Shrestha, I'm so sorry, I'm so sorry.
सबलाई तामाङ बनाइदिए।
अब आफ्नै त्यो जातै चेपेको जस्तो पनि भएन होइन।
जेम्स श्रेष्ठ अरे म्याक।
जेम्स श्रेष्ठ त
जनेश श्रेष्ठ त होइन नि, जेम्स नै हो।
होइन,
गणेश श्रेष्ठ चाहिँ छ हाम्रोमा, गणेश श्रेष्ठ।
जनेश श्रेष्ठ, ए गणेश श्रेष्ठ त।
अब त्यही
अन्त त्यो अपग्रेडको एटिट्युडको कुरा गर्दै।
त्यहाँबाट त्यस्तो हुँदै आयो। त्यहाँबाट टक्कै अब लास्टमा जस्तो आयो, अप्सन आउँछ नि युट्युबमा पनि। अब युट्युबले पनि अब यो हो कि होइन बा, अरूले त्यो चलाइरहेको छ कि भन्ने, are human or robot भनेर आइदिन्छ क्या लास्टमा एडसेन्स पिन आएन भने पनि। त्यो तिन खेप रिटर्न भएर गएकोपट्टि चाहिँ। अनि त्यसमा थिचेको थिएँ I'm not robot भनेर क्या मुनि। अनि त्यतिले त त्यहाँबाट टक्कै फेरि भोलि त्यसको 2 दिन बाद एसबिआईबाट कल, सिक्किम ब्याङ्क अफ इन्डिया, भाइ यहाँ त पैसा आएको छ तिम्रो त, कति आएको छ भने क्या मैले ला मलाई कसैले हालिदियो कि भन्ने भयो नि त।
अनि के भनेर?
म अब किनकि त्यो मोर पपुलर भएको थियो नि त त्यो टाइममा, तर पैसा आएको छैन। मान्छेले अघि भनेन
तिमीले त त्यही अब चिन्ने मान्छेले इन्करेज गर्नु दिएको हो कि?
कमाउनु थालिसक्यो भन्ने सोच भइसक्यो नि त सोसाइटी त्यहाँतिर त मान्छेहरूकोमा। त्यहाँबाट त्यति बेला चाहिँ भाइ तिम्रो यस्तो यस्तो भयो, पैसा आएको छ, तिमीले के काम गर्छ भनेको। म त घन्टा भाँडी बोकिदिन्छु, म त दाइ यस्तो यस्तो काम गर्छु यस्तो यस्तो भने होइन। तिम्रो 2.5 लाख समथिङ 1.5 लाख कति भनेको थियो क्या। त्यत्रो म त लट्री पनि खेलेको छुइनँ। अब त्यो देख्दै थिएँ भइदिइसक्यो लास्टमा चाहिँ, त्यो बुझेनौ त्यो एउटा अरे त्यो नि I human त्यो रोबोट भन्नेमै त्यहाँ रोबोटले जित्दिरहेको रहेछ क्या।
लट्री पनि खेलेको।
त्यहाँबाट त जुनुन आयो कि हो यहाँबाट म अब किन घन्टा 8 घन्टा काम गर्छु, अब यो काम गर्छु भन्ने भइदिएको क्या। इजी भयो नि त मलाई, अलिक आनन्द पनि भयो, शरीरलाई दुखेन नि। अनि मान्छेलाई हँसाउँदा कतिको अब कति विचार डिप्रेसमा छ भने मलाई हेरेर हाँस्दैछ भने म त्यही आशीर्वाद हो क्या हजुरहरूको। कति अब कोभिडमा के के कस्तो भइरहेको थियो होला कोही, त्यो मैले त्यो टाइममा आएर हँसाउन खोजेको पनि होइन, कतिको अब त्यो टाइममा पनि मैले साथ दिन पाएँ जस्तो लाग्छ क्या त हजुरहरूले जुन प्रकारको मलाई माया देखाउँदाखेरि चाहिँ।
हजुर। आमामामा।
नेपाली प्योर, किनकि नेपाली हो नि त,
मलाई दयाङ राई बोलेको जस्तो लाग्यो एकछिन चाहिँ।
नेपाली हो नि, नेपाली।
हजुरहरूको है। होइन मैले त्यो चाहिँ आधा घन्टा के सोध्नु आँटेको थियो सर, के भन्दै थियो भर्खर म बिर्सेँ।
तपाईँको त्यो उयो भन्दै थियो तपाईँले, त्यो जुनुन होला के समथिङ भन्दै,
एकछिन एकछिन के भन्दै थियो, कस्तो डिस्ट्र्याक्ट भयो त्यो, सरी।
त्यही चाहिँ मलाई के भन्दै थियो है।
एडसेन्सको खोइ के
ए होइन, एडसेन्स, thanks तेज। त्यो त अब भन्नु मिल्छ भने पैसा आयो होइन कुनै कति तिम्रो त्यो अहिलेसम्म युट्युब, तिमीलाई त मैले त एटलिस्ट युट्युबर भनेर चिनेको नि त, अनेस्टली भनौँ YouTuber.
पैसा आयो। Thank you दा, thank you so much.
अब तिमीले सेयर गर्न सक्छौ भने चाहिँ कति तिम्रो पिकमा चाहिँ कस्तो राम्रो भएको थियो युट्युबको चाहिँ, अन्त कस्तो लोभ सोभ लाग्दो टाइप्सको त्यस्तो चाहिँ भएन?
कहिले भएन त्यस्तो चाहिँ, अलिक फर्स्टमा आउँदा चाहिँ
त्यही भएर तिमीलाई त्यो च्यानल हराउँदा पनि मतलब छैन, म अरू चिजमा अपग्रेड गर्छु टाइप्सको।
यस त्यस्तो भयो, तिमी त्यस्तो इजी नै लिन होइन, किनभने अब यो त मेरो काम भइदियो नि त, अब यहीबाट सबै भइरहेछ लाइफमा। अनि यसलाई मैले त्यसो इजी नै लिएन अब, किनभने मान्छेले त्यहाँ त्यत्रो धेरै रुचाउने, अब फिल्म खेल्यो भनेर युट्युब छोड्यो भन्ने थटहरू हुन्छ क्या कति मान्छेहरूकोमा चाहिँ, यसले त हामीलाई इन्टरटेन गर्न छोड्यो, अब यसलाई टिकट काटेर हेर्नु घन्टा हेर्छु भन्ने मलाई कतिको I don't know अब छ छैन।
होला होला होला।
मलाई चाहिँ के लाग्यो भने त अब यहाँ गर्दा समय नै हुँदैन, त्यो एक त साथीहरू छुट्यो, हजुरहरू सबलाई थाहा छ, अब बोल्यो भने त्यो रिपिट, त्यो साथी किन छुट्यो छुट्यो, अब छुट्यो, अब उनीहरू गरिरहेछ, मर्नु त मरेको छैन नि, जिउँदैछ केटाहरू, गरिहाल्छ नि, केटा मान्छे हो नि त। अनि छुट्यो, अब के कारण छुट्यो, कसरी छुट्यो त्यो हाम्रोमै छ, कति के भयो अब हो। अनि छुट्टिँदै गयो, त्यहाँबाट म र लास्टमा दिपेश छ, त्यहाँबाट हामीले दिपेशलाई त्यो हस्टेलको अफर आउँदा पनि त्यही भनेको थियो, तँलाई आएको र तँ गुड लुकिङ छ, हिरो त अलिक चन्टै हुनु पऱ्यो भने म त कसरी हिरो हुन्छु हेर्दा भनेर यस्तो पनि गरिदिएको। हस्टेल चाहिँ अब डेब्यू फ्याक्ट्री जस्तो नेपाली इन्डस्ट्रीमा बुझ्नु भएन, अब डेब्यू जस्तै त्यहाँबाट अब अहिले हाम्रो रिनाउन्ड हुनुहुन्छ नि अनमोल दाई, अनमोल केसी ऊ भयो, नाजिर हुसेन, समीरहरू, नाजिर हुसेन होइन,
नाजिर हुसेन को त्यो नाजिर?
नाजिर हस्टेल हेरेको छैन नि, I don't know.
म थाहा छैन, मलाई कहाँ हेरेको।
ला सरी।
त्यो हस्टेलको चाहिँ त्यस्तो लेगेसी रहेछ नि त सिनेमामा।
ए ए ए ए
अब तपाईँहरू अर्कै पढ्यो जर्नल, त्यही भएर पनि होला अब सिनेमा त्यति अपडेटेड नभएर त्यस्तो क्या, अब जेनेरेसन वाइज ग्रो भइरहेको क्या।
हस्टेलमा चाहिँ डेब्यू गर्दा अब जस्तो नाजिरहरू भन्ने चाहिँ अहिले धेरै पपुलर हुनुहुन्छ उहाँहरू, अब एकदमै इस्टाब्लिस आर्टिस्ट एकदमै हामी उनीहरूबाट प्रेरणा लिँदै हामी अपकमिङ आउँदै गरेको जेनेरेसनमा चाहिँ अब हस्टेलको ब्याच ब्याच भएको जस्तो क्या फिल्ममा पनि हस्टेलबाट डेब्यू गर्ने जे होस् अहिलेसम्म मलाई लाग्छ सबैले यो इन्डस्ट्रीमा इन्ट्रोड्युस गर्ने ठाउँ जस्तो भयो क्या त्यो चाहिँ। अनि अब काम गर्दै जाँदै गर्दै जाने
सिसन माम्स पनि उसको पोस्टहरू हेर्दाखेरि इभन युट्युबबाट एकछिन ब्रेक लिएर चाहिँ मुभीतिर जान्छहरू भनेर भन्दै चर्चामा छ जस्तो लाग्यो।
मैले त एउटा चाहिँ कस्तो लागिरहेछ भने होइन,
सिसन माम्स हेभी ट्यालेन्टेड चाहिँ छ है। एक दिन के थाहा तिमी र सिसन माम्स एउटै मुभीमा, एक्सन मुभीमा के दुई भाइ भयो भने खतरा मजा आउँथ्यो होला हेर्नु चाहिँ।
हो मलाई चाहिँ डिरेक्टरहरू पनि अभियसली मलाई चाहिँ अब होइन मैले यस्तो यस्तो हुन्छ उता हुन्छ कसको अगेन्स्टमा पनि गएको नि होइन क्या।
The other guys टाइपको है।
अब डिरेक्टरले चाहिँ मेन चाहिँ अब भएपछि मजाले बुझिदिनु पऱ्यो कि मलाई। अब म डिरेक्टरै हुनु परेन नि त त्यहाँ, मलाई उनीहरूले जे अराउँछ तर त्यो चाहिँ टकटक गराउनु पऱ्यो क्या, मैले त्यही गर्ने हो क्या। बरु त्यो गरेपछि त्यो मेरो स्टाइलै भइहाल्छ नि त गर्दा त। होस्तोहरू चाहिँ अलिकति त्यो हुन्छ नि भाइ तिम्रो यो भएको छैन अलिकति पुस गर यसलाई भन्ने टाइपकोहरू भन्दै गऱ्यो भने चाहिँ दामी हुन्छ जस्तो भन्छ, होस्तोहरू भेटाउँछु।
त्यो भन्दैछ मान्छे भेटाइरहेछ त्यस्तो भेटाएर त्यहीँबाट सिकिरहेछ।
त्यही कारण नयाँ नयाँ किन मलाई नयाँ नयाँ टिमसँग काम गर्नु मनपर्छ भन्दाखेरि चाहिँ अब कति अब that means पुरानो टिम भएपछि त अभियसली तिनीहरूको टार्गेट त अब बिजनेस होला, I don't know के होला हुन्छ नि त। अब त्यो कति मेकर्सहरूको चाहिँ यो एउटा हुन्छ नि म फिल्म बनाउँछु भन्ने एउटा जुनुन जलवा लेख्न नि त्यस्तो लेखेको हुन्छ, अनि आफूलाई पनि सेटिस्फाइड लाग्छ क्या क्यारेक्टरहरू।
म्याक्सिमाइज प्रफिट्स होला।
अनि म चाहिँ एकदम अलिकति अब दुईवटा फिल्म खेलेर यो धाकिदिएको होइन, म चाहिँ अलिकति चुज चाहिँ गर्छु कि स्क्रिप्टहरूमा चाहिँ जस्तो यो क्यारेक्टरलाई मैले गर्नु सक्छु कि सक्दिनँ। अलिकति मलाई क्यारेक्टर चाहिँ जस्तै अब हस्टेलहरू हेर्नेलाई थाहा छ कतिलाई अलिक लाउड छ, अब यसमा डिफ्रेन्ट छ, अब अपकमिङ अझै डिफ्रेन्ट होस्तो नि अलिकति त्यसलाई हुन्छ नि। जस्तो पदम चाहिँ पदमै तर अलिकति अर्कै देख्ने, कोही बेला सिधा पनि त हुनसक्छु, कोही बेला बा डक्टर हुन्छु कि होइन पुलिसको क्यारेक्टर टाइपको, तर थ्रु आउट राम्रै क्यारेक्टर इस्टाब्लिस होला। जस आयो गयो चाहिँ होइन क्या। जस्तै फेरि मैले त्यो मलाई दिनुपर्छ भनेको होइन, जस्तै त्यस्तो फिल्महरू हुन्छ नि त, जस्तै मुन्ना भाइमा सर्किटहरू भएको जस्तो, ओमब्याकमा अब त्यो हमले भएको जस्तोहरू।
तिमीले चाहिँ तर नेटवर्किङ चाहिँ राम्रो गर्दैछौ यहाँ। के अब के घुसघुसे भएर आफ्नो काम मात्रै गर्दैछौ कि अलिकति मान्छेहरूसँग हुन्छ कन्ट्याक्ट,
एकदम। ए मलाई त अभियसली रिलेसन पहिला चाहिँ यस्तो पनि लाग्थ्यो कि अलिकति म पनि अब बोल्नु पऱ्यो होइन, उनीहरूलाई समय दिनु पऱ्यो, अब उनीहरूको के गरिदिएपछि अब हामीले पनि केही गर्नु पऱ्यो, अब त्यसरी चाहिँ हाउडेमा आफू त्यो बर्डन हुन्छ क्या।
त्यसमा पनि छुट्टै चाहिन्छ नि त फेरि एटेन्सन। त्यही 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 त्यही
अनि म एकदम सर्कल कम राख्नु मनपर्छ, अनि एकदमै धेरै कमै छ मेरो सर्कल, अनि मैले केही गर्नु पऱ्यो भने कसैलाई भन्नै पऱ्यो क्या, अब बुझ्नु भएन यस्तो यस्तो यसरी गरौँ न यसरी गरौँ होइन।
ठिक छ। सञ्जय प्लिज त्यो बियर फ्याँकिदेऊ न यार तिनवटा।
वासरुम वासरुम चाहिँ गएर आयो मलाई है त।
जाउँ न म्याम, यहाँ छ
ल एक
लाइक
तेज र म बियर फोड्दै गर्छ ल एक, त्यही घरतिर होला।
फुटसलमा होला।
अहिले के
ऊ स्यामल्याड यहाँ ऊ साकामा बिन्दु गफ गफ फ्यास।
सागाला बिन्दी
ओए म्याम्स के गर्दैछस् हौ साथी, के गर्दैछस् हौ?
ओइ
घन्टा म्याम्स अन्त आइदिन हौ अन्त छ्या। ओए हितेश रेडी छ त हौ, भन्नु त मान्छेलाई दुई दिनको लागि भए पनि आइज न, अनि म तँलाई टिक हेर्न हौ छ्या यहाँ पडकास्ट लाइभमा तँलाई प्रेसर हान्दैछु है।
आउनु न हौ बेटा,
छ्या पदमको एपिसोडमा चाहिँ सामड्रुपलाई चाहिँ अब एनडब्लुसी आएन भनेर चाहिँ यहाँ तमासा भइसक्यो ब्रो।
आउनु न। कार्ड पठाएन चाहिँ नभन्नु फेरि है, यहाँ लाइभ है।
यहाँ 1000 प्लस मान्छेले हेर्दैछ है। अब सामड्रुप ग्याल्पोलाई चाहिँ किन एनडब्लुसी 7 चाहिँ आइज न झ्याटा तेरो टिकट म रिटर्न फ्लाइटमा ब्रो।
है
ए छ्या तैँले किचकिच गर्दैछस् भनेर यहाँ हल्ला आएको छ हौ ज्याठा। ए हितेशले त अन्त अरू एजेलाई त अन्त तैँले किचकिच गर्दैछस्हरू भन्नेछ त अन्त। ए नगर न मास आइज न हौ छ्या, आएर ज्याठा यहाँ होटेल सोटेल सबै गरिदियो ब्रो। एजेले एडभान्स होटेलको दिइसक्यो, त्यो खर्च मात्रै हुन्छ ज्याठा, आइज न। आएर पोखरामा 3 भाइ तँलाई न्यु इयर होइन हौ, तँलाई सकेकै भोलिपल्ट पठाइदिन्छु हौ ज्याठा, लु आइज न हौ। पदमसँगै गाडीमा, पदम पनि जान्दैछ अरे त्यही दिन फर्केर दुई भाइसँगै गाडीमा पठाइदिन्छु, लु आइज न ज्याठा। यहाँ हेर ओए लाइभ ब्रो, जिस्केको होइन यो पडकास्टमै छ है, सञ्जयले एडिट सेडिट गर्दैन हो। पदमको एपिसोडमा चाहिँ सामड्रुप ग्याल्पो चाहिँ एनडब्लुसी 7 आएन भने चाहिँ म्याम्स प्लिज नगर न, तँ र हितेश आउँछस् भनेरै पोखरामा गरेको हौ जाटा। ल प्लिज म्याम्स यहाँ के भन्छ हितेशलाई पनि एड गरेर यहाँको यही जाट्टा यिनीहरूको कहाँ यसरी हुन्छ हौ। यहाँ पदम म्याम्स हेर्न आज हल्का साकाला बिन्दु गफ हुँदैछ हाम्रो जाट्टा। होइन तैँले भेटाइदिएको भनेर मैले हल्का भन्दै थिएँ नि, पदम म्याम्सलाई कहाँबाट चिनेको यो त्यो भनेर तेरो यही रुममा अहिले देखाइदिएको झट्टा video.
ए thank you मेर्दा, thank you.
ऊ म्याम्स चियर्स है, चियर्स ब्रो।
चेयर्स गर्नुलाई चाहिँ तल लानु।
ओ हे म्याम्स तेरो नाममा है स्यामल्याड आइज है झट्टा। ल अहिले भरे सामरूप हो यसको नाम चाहिँ, सामरूप ग्याल्पो। अहिले भरे घर पुगेर फोन गर्छु फेरि तँ र हितेशलाई। ल ओए माम्स ओए नगर्न आइज न, छ्या अब कहिले हो पोखरामा हुँदैन। ऊ ऊ हितेश हितेश साकाला बिन्दु साका उही उही यो चाहिँ काममै रहेछ फेरि। ऊ राज्य यो दार्जिलिङमा हो क्या यो चाहिँ।
बिजी छ। ए
ओ यहाँ लाइभ छ है तिमीहरू, ओए पडकास्टमा जे पाइ त्यो नबोले। ओए हितेश
ए आफू चाहिँ
ओए सामरूपले त अन्त तँ पो आउँदैनस्हरू भनेर भन्दैछ त हौ। यहाँ गफ गफ पास पदम एपिसोडमा तिमीहरू लाइभ छ चाहिँ ओए।
हेलो मेरो दाहरू।
ए ओ माम्स अन्त कहिले आउँछ हौ पोखरा चाहिँ? ऊ रेडी छ अरे सामरूप। अब यहाँ पडकास्टमा यस डिल एजेले रुमसुम गरिदिइसक्यो दुई मियामी ब्रदर्सलाई। कहाँ जाटा 24मा हिँड, म 25मा पुग्छु जाटा। अँ हिँडिहाल क्या अब, हिँडेर 28मा फर्किहाल्ने, सबजना आफ्नो आफ्नो घर गएर न्यु इयर आफ्नो आफ्नो फ्यामिलीसँग मनाउने। एक घर फर्किएर न्यु इयर चाहिँ फ्यामिलीसँग मनाउने, तर अब न्यु इयरको अगाडि चाहिँ तोडफोड गरिदिउँ न पोखरामा जाटा, फ्री त हो आइज न प्लिज। ओइ ब्रो तिमीहरू दाजुभाइ आउँछस् भनेरै जाटा हामी एजे म तेज हामी सञ्जय हामी पोखरा जाँदैछ जाटा। त्यो ब्रो आइज न ओ प्लिज हौ, यति साह्रो नगर न हौ छ्या। उयो पदम
अब मानि पनि सक्यो
आउनु है आउनु
भनिदेऊ त प्लिज यार।
प्रेसर।
आउनु आउनु
साकाला बिन्दु अब ओइ स्यामलाट आइज ल प्लिज। ओइ अहिले तिमीहरू ल ओइ म अहिले I'll get back to the episode. ओइ स्यामल्याड प्लिज ओइ ब्रो। ल ल ओइ ल ओइ पदमको एपिसोड ब्याक ल, तिमीहरूलाई यो एपिसोडमा हुन्छ चाहिँ ब्रो हल्का फिचरिङ गाइज। ओइ Hitesh Verma and Samdrup Gyalpo featuring Padam Sakala Bindu. ल गाइस बाई। ल ओइ हितेश ओइ त्यसलाई लिएर आइज है जसरी भयो भने जाटा। होटेल सोटेल भइसक्यो यहाँ पोखराको फर्स्ट क्लास जाटा। ल ओइ तोडफोड जाटा आइज। ओइ पोखराको कसिनो जानुपर्छ ओइ आइज जाटा। आइज जाटा ओइ पोखराको जाटा। ल ल भाइ ल पछि फोन गर्छु। यिनीहरू दुई भाइ चाहिँ अब हाम्रो बेस्ट फ्रेन्ड हो क्या खासमा। मेरो चाहिँ सानोदेखिको प्रभाकरहरू त झन् पछि चिनेको अलिकति, यिनीहरू पहिला टिएनए पढेकोहरू नि त। यिनीहरू त बच्चादेखि हामी सँगै पढेको क्या। हरेक एनडब्लुसीमा आउँछै आउँछ यिनीहरू, हल्का बत्ताला गर्नु आउँछ, टेढै हुनेसम्म रक्सी खान्छ, फाइट हेर्छ, अन्त दुई भाइ फर्केर जान्छ।
ए
त्यो क्रोज छ नि क्या, क्रोजमा त्यो के ब्रदर्स अरे मिकामी brothers.
Mikami brothers.
अस्ति चाहिँ यिनीहरू अर्किड फेस्टिभलमा दुई भाइ आउँदै रहेछ, एकछिन हरायो कि, हराएर अचानक यिनीहरू दुई भाइ आयो क्या। त्यहाँदेखि एकजनाले ओ दिस्ता हेर्नु न दुईजना मिकामी ब्रदर्स आउँदैछ, को भनेको रहेछ भनेको त झट्टा सामड्रुप र हितेश सेम साइजको मान्छेहरू क्या, झट्टा हल्का अग्रेसिभ एटिट्युडमा झट्टा।
हाम्रो हितेश है आम्बो हरेक
यिनीहरू बिना त मजै आउँदैन क्या मलाई हामीलाई सबैलाई।
हो नि स्कुलमा हुन्छ नि, स्कुलमा
यिनीहरू दुईजना हुने बित्तिकै त्यो अलिकति एक्स्ट्रा त्यो हुन्छ नि, अलिकति त्यो मेरो पनि झन् अलिक बेसी मुख छाड्छु म, अलिक बेसी रक्सी खान्छु खालके क्या, बुझेन साथी।
खुसी टाइपको हो।
बच्चाको साथीहरू नर्मल। अब म र तेज भेट्दा हामी म अलिक सिभिलै हुन्छु, यो पनि सिभिल यो पनि सिधा छ होइन। दुई भाइ हामी सञ्जय हामी मोरले सिभिलै, यहाँ काठमाडौँ केटाहरू सिभिलै छ, आउँछ पडकास्ट गर्छ एक दुई, अब यहाँ गफ हुन्छ जान्छ घर। अब 3-4 महिनामा भेट्छु यिनीहरूलाई एकचोटि। यिनीहरू दुईजना भेट्दा चाहिँ ले जाँड खैनीले सबले जाँड त्यो सबै खाइदिन्छु म त्यो सबै।
डस्टबिन टाइप्स, उता चाहिँ डस्टबिन भनिदिन्छ नि, याद छ,
अन्त हल्का
सबै खाइदिनु।
ओ भयो अरे आउँदैछ। अन्त म्याम सरी ल हल्का डिस्टर्ब गरिदिएँ मैले।
होइन ठिक छ, के को डिस्टर्ब हो,
के
के को डिस्टर्ब? अन्त के भन्दै थियौँ हामी?
अन्त तिमीले अन्त हेरेर नेपाल साइड एटलिस्ट, अब इन्डिया साइड चाहिँ होइन, नेपाल साइडको कन्टेन्टको हिसाबमा हेर्ने मान्छेहरू चाहिँ को? सिसन माम्सहरू नै हो। सिसन माम्सहरू नै।
किसन दाई पनि हेर्छ।
सिसन माम्सको खतरा छ अहिले, भ्लग्सहरू पनि दामी दामी। उसले अस्ति हेरिरहेको थिएँ उसको पेरेन्ट्सहरूलाई घुमाइरहेको यताउता, त्यो त that's pretty good man.
तर उतातिर पनि निकै आएको छ है अहिले
दाइ चाहिँ अब मलाई चाहिँ
के चाहिँ भ्लगर हो,
उता कन्टेन्ट क्रिएटरहरू। अब त्यो इन्स्टामा जिटिके भइहाल्यो, त्यसपछि अरू पनि देखाएको थिएँ मैले है।
धेरै छ उता हाम्रोतिर पनि अहिले भक्ति भाइ भन्ने कि के हो,
अर्को एउटा भाइ छ नि यस्तो लाइक खुसफुस खुसफुस गरेर बोलेर हाँसुद्दो खाले छ नि, उसको आमासँग खेल्छ नि स्किटहरू
ए स्टार सपन,
त्यस्तै। त्यस्तै कि उसको पनि हाँसुद्दो हुन्छ भिडियोहरू।
अलिकति बहिनीहरू नानी पनि खेलाएर हुन्छ स्टार सपन।
धेरै जस्तो चाहिँ उसको आमासँग हुन्छ नि।
आमा बोजू बोजू पनि हुन्छ होइन, that mean star सपन
हाँसुद्दो हुन्छ उसको।
आमासँग हुने त हामी नेपालको पनि छैन एउटा रुमनाङ कि के भन्ने, ऊ पनि आमासँग हुन्छ उसको पनि।
रुमाङ ब्लग। म एक टाइम उसको दाको पनि एक टाइम त होइन, म इन्सपायर पनि भएको हो
होइन त्यो चाहिँ स्किटहरू क्या।
ए
नेपालीबाट चाहिँ इन्सपायर भएको चाहिँ रुमाङ भ्लग पनि हो क्या। मलाई त्यो एउटा बुढाबुढी दामी लाग्थ्यो क्या कपल्स, स्टिल अहिले पनि राम्रै लाग्छ अब उनीहरूको लाइफ हुन्थ्यो। त्यो देख्दा चाहिँ बुढाबुढी टक्कै घुमेको भ्लगहरू गर्थ्यो होइन, मलाई पनि गर्न चाहिँ मन पर्थ्यो कि भ्लग। फर्स्टमा चाहिँ मैले भ्लगबाट स्टार्ट गरेको नि त यो
ए सरी, मेरो अघि क्वेसन अब याद आयो। तिमीले तिम्रो मिसेसलाई चाहिँ कसरी चाहिँ अब आऊ है तिमी यो गेममा भनेर चाहिँ कन्भिन्स गरायो?
त्यही मैले पनि
अघि त्यही सोध्नु आँटेको थिएँ मैले अहिले।
कस्तो भयो भने अब टक्कै मैले उसको पनि इच्छा क्या, मैले इच्छा भन्दा होइन
इच्छा थियो लभ म्यारिज?
लभ म्यारेज झन्डै अरेन्ज भन्थ्यो नि त, मान्छेले घर जानु दिन्थेन, म्याड हुन्थ्यो मेरो अरेन्ज म्यारेज गरेर यति गरेर
ए लभ म्यारेज
ए अन्त
लभ म्यारेजै हो। तर धेरै चाहिँ रिलेसनमा लामो बसेन होइन, लामो बसेन, गरिदिइहाल्ने।
अलिकति ल सरी, बिहा गर्ने त गरिदिइ अञ्जली
ओइ अञ्जली भन्दै
राहुल राहुल
है मलाई बुढो बाउ चाहिँ हुन मन छैन खाले।
मलाई चाहिँ एउटा यस्तो दामी छ क्या, अब यो मेबी अब साकाला बिन्दु पछि आउने चाहिँ मेरो अब अलिकति वेब सिरिजै गर्छु एउटा आफ्नो युट्युबमा, हजुरहरूलाई इन्टरटेन गर्ने नै छु नि।
गर्नै पऱ्यो नि।
साकाला बिन्दु चाहिँ एउटा वेब सिरिज अघि भनिहालेँ, त्यो बिजिएम अरूको प्रोजेक्टमा आफ्नै प्रोजेक्ट पनि लिएर आउँदैछु, त्यो चाहिँ ह्यान्डसमको प्रेम कथा क्या फेरि। जुन तपाईँले त्यो पदम केटी लड्नेहरू त अब रियल अब सिनेमेटिकमा हेर्नु नि, अलिकति फिल्मीमा यस्तो बवाल आउँछ क्या, त्यस्तो सिनेमाहरू बनाउनु चाहिँ मनपर्छ क्या। ह्यान्डसम पनि त हुन्छ यार केटाहरू, केटी मात्रै राम्री त होइन नि त, केटाहरू पनि त ह्यान्डसम हुन्छ।
ह्यान्डसम यार भनिदेऊ यार।
म चाहिँ ह्यान्डसम छुइनँ तर भन्ने चाहिँ फेरि लास्टै ह्यान्डसम अरे क्या फेरि।
छ छ
त्यो चाहिँ ह्यान्ड्स म्यानी पऱ्यो नि त, हामी त सम्मा आएन नि त, म्यानी फेरि हो नि त, म्यानी हो नि त फेरि।
ह्यान्ड्स मेनी अरे अब।
म चाहिँ सम त अब कम मान्छे भयो नि त, म्यानी भन्छ धेरै अरे क्या, ह्यान्ड्स म्यानी। अनि त्यति बेला त्यसमा पनि त ह्यान्ड्स म्यानी भनिदिन्थ्यो त्यहाँ मलाई, ओ ह्यान्ड्स म्यानी ए। अन्त केटीहरू प्ल्याट प्ल्याट लडिदिने भन्ने डाइलग्सहरू ओभर मन पराइदिएको थियो मान्छे।
फ्ल्याट फ्ल्याट लड्ने
अनि
आइयो
मलाई पनि त्यो एउटा त्यस्तो आम्बो तपाईँको त भिडियो हेर्दिएको नि केटीहरू प्ल्याट प्ल्याट लड्ने गर्ने क्या, तिनीहरू भेट्दा क्या त्यो पुच्चे पुच्चे यङ्स्टरहरू पनि हुन्छ नि क्या एनर्जीमा हुन्छ नि, दा खोइ त आम्बो भन्छ क्या भेट्ने बित्तिकै यत्तिकै गर्ने होइन।
अघि निराकर माम्स भेटिदिएको कि पार्किङ लटमा, निराकर माम्सले चाहिँ उसको स्किटको एक्टिङ गरिदिएको क्या, ऊ कुदेको स्टाइल सेम गरिदिएको। निराकर माम्स, त्यो सञ्जय माम्स, एनडब्लुसी पऱ्यो 1974 एडीको दुईजना मेम्बर अनि टोनी दाई। म चाहिँ मैले फर्स्टमा गएर हेलो भने कि, त्यहाँदेखि मेरो साइडमा ऊ थियो कि, त्यहाँदेखि तिनजना उसलाई यस्तो हेरेँ कि, त्यहाँदेखि I could see their eyes like ओ यो कहाँबाट आयो टाइप्सको क्या, भाइ तिमीले त भक्कु हँसाएछ त हामीलाई टाइप्स क्या। निराकर माम्सले चाहिँ कुदेकोहरू सेम एक्टिङ गरिदिएको।
बताउन लाग्यो क्या उसलाई चाहिँ अब छिटो भन्नु भन्ने भयो क्या, मेरो सब गरिदिइरहेको क्या। मैले पनि चिनिरहेको थिएँ, मैले अघि भने नि जस्तै म चिनिरहेको हुन्छु।
म चाहिँ तिमीले चिन्यौ होला को हो? ऊ चाहिँ बेसिस्ट हो नि, त्यो मेन मेम्बर क्या।
हजुर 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 म त प्रायः नेपालको पनि एकदम अपडेटेडै रहिरहेको हुन्छु। अब म हामीले म त एकदम हिन्दी कन्टेन्ट अलिक कमै हेर्छु, अलिकति अब मुभीहरू पनि अझै कमै हेर्छु, अलिकति नेपाली अब म कामै यहीँ गर्दैछु नि त, त्यहाँदेखि मैले यो इन्डस्ट्री नै हेरिरहेको हुन्छु।
ए खाने स्टडी गर्नै पर्छ
किनभने अब आफ्नो नेपालीमै अब गरेँ, अब मैले हिन्दी गर्दा अब त्यो नराम्रो हुन्छ भन्ने भएन।
बाटा। तिमीलाई एउटा नागरिकता चाहिँ अब एउटा दिनुपर्ने नेपाल सरकारले चाहिँ।
है।
होइन अहिले चाहिँ ठिकै छ, मलाई उतै छ अब त्यस्तो पनि भनेको होइन, अब नेपाललाई भनेको होइन कि ए म पनि जिस्किएको, ठिकै छ।
जिस्केको
नेपाल सब्जेक्ट एक है।
नेपाली भाषै छ त काफी, मान्छेलाई
ठिकै छ ठिकै छ। ए अँ, तिमीले अघि आन्सर भन्दैन हौ, तिम्रो मिसेसलाई चाहिँ कसरी कन्भिन्स गरायो?
के ए अन्त तपाईँले कुरै कहाँ पुऱ्याइदियो अन्त फेरि हो,
सरी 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 सरी,
डिस्ट्र्याक्ट भएको
कस्तो सिरियस भएर झन्डै रुला रुला भइसकेको थियो तपाईँले त्यो उयो।
होइन, अञ्जली चाहिँ कसरी आयो सिन एक्टिङमा?
अञ्जली चाहिँ अब खतरा छ नि अब्बुई, त्यसले उसले खतरा छ हो।
किनभने उसको एक्टिङ खतरा छ है म्याम, तिमी जेसुकै भन कि उसले चाहिँ ऊ चाहिँ खतरा छ।
अब कति हेर्ने गरेछ अब हजुरहरूले होइन, तपाईँहरूले होइन।
तिमीले जति गफ गफ पास हेरेको छु, मैले पनि त्यति नै हेरेको छु, मैले पनि नगरिला।
अनि अञ्जलीलाई चाहिँ अब भिडियो पहिला चाहिँ भ्लग बनाउँथ्यो ससुरालीहरू जाँदा, अब फेरि क्यामेरा बोक्नुपर्ने त्यस्तो अलिकति हुन्छ नि, अब भ्लगर भएपछि क्यामेरा, अब क्यामेरै छैन एक त, बल्ल बल्ल फोन साथीले दिएको छ घन्टा। अब यो पनि कसो त्यो ट्राइपोडहरू पाउँथ्यो नि यस्तो चेप्ने, त्यो बोकेर हिँड्थ्यो नि पहिला भ्लगर यस्तो गाटा गेटा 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 गोरिला गोरिला अब रोडमा हिँड्नु अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई, डल्लो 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 भएर हुन्छ नि के हो
कुन चाहिँ त्यो डिल्डो जस्तो देख्ने, एनल बिडहरू जस्तो देख्ने, आम्बो
बिट्स खाले
यस्तो बोकेर भ्लगहरू गर्नु अलिकति कस्तो
त्यो कन्डोमा हाल्ने टाइप्सको देख्ने होइन,
त्यस्तो वाला त होइन,
त्यस्तै होइन त्यो बिडवाला
त्यस्तो होइन, त्यो उयो
पक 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 गर्दै निस्किने होला।
साँडको तेल टाइप्सको।
त्यस्तो होला चाहिँ होइन, त्यो नर्मल हुन्छ क्या, त्यो त्यस्तो डर डरवाला पनि होइन क्या, त्यो ठिकैको त्यो बुझेन, त्यो ट्राइपोड सर्च गर्नु
हल्का
बुझेँ बुझेँ बुझेँ।
न त्यो यस्तो बङ्गाउन बङ्गिने जहाँ गर्दा पनि स्टेबल हुने क्या, त्यो बेला बोकेर यत्रो हुने क्या फोन चाहिँ भएर यत्रो के भन्ने कस्तो कस्तो लाग्यो।
त्यो बाङबुङ गर्नुपर्ने मिल्ने होइन।
त्यहाँबाट अब केही त गर्नु पऱ्यो, अब त्यहाँबाट चाहिँ कमेडी गर्छु भन्दा त त्यही हो, अघि त्यहाँबाट कमेडी त्यही अन्त मान्छेले एकखेप भिडियो बनाएको थिएँ मैले, अर्कै टोनमा बोलेको थिएँ कि म चाहिँ अब त्यो हाम्रो बिहारी नेपाली बोल्नु खोज्छ नि त हाम्रो, जस्तो यहाँ पनि तराईको उस्तो टाइपको टोन, अरू के भन्छस् भन्ने टाइपको क्या, मैले त्यसरी बनाएको थिएँ क्या एउटा स्किटै। अनि मान्छेले कहिले जिन्दगीमा 1000 भ्युै पुगेको थिएन कि त्यो टाइममा चाहिँ 1000 पुगिदिरहेको क्या बा। त्यहाँबाट ए that means यो मान्छेलाई कमेडी मन पर्दो रहेछ भन्ने भयो क्या। त्यहाँबाट चाहिँ अब अहिले प्याटर्न चाहिँ त्यसरी आयो क्या। अब मैले अब कमेडी नै इन्ट्रोड्युस भयो, अब मैले कमेडी गर्नुपर्छ भन्ने पनि छैन, कमेडी गर्ने बेसी धेरै त कमेडी नै गर्ने हो, अब अर्कोमा त हजुरहरूले पचाउँदैन पनि जस्तो लाग्छ मलाई चाहिँ कोही कोही बेला त्यसमा।
अञ्जली हौ, अञ्जली
ए अञ्जली, अञ्जली यहीँ छ अञ्जली, ट्याटै देखाइदिउँ के हो, अञ्जली घरमै छ भनेर है।
अञ्जली। उसले तिमीले चाहिँ कन्भिन्स गराउनु परेको कि ऊ नै म गर्छु?
होइन ऊ पनि इन्ट्रेस्टेड, अन्त त्यही भएर त त्यसरी त होइन, हाम्रो बिहा भइसकेर बच्चा गरिमा भइसकेर अन्त त that's why channel name is Garima, त्यही भएर पनि नानी भइसकेर त्यहाँबाट अब
ए त्यही इन्ट्रेस्टमै बिहा त भएको होइन? ए A okay okay okay. उसलाई चाहिँ अहिले चाहिँ she wants to be a mother खालके गरिरहेको छ।
त्यस्तो पनि होइन, उसलाई झन् पतिन्दा छ, उसकै भाउजू किचन, भाउजूको किचन अहिले चाहिँ फेसबुकमा पनि धेरै हालिरहेको हुन्छ क्या उसले, अब
उसकोमा आफ्नै च्यानल रहेछ त। अँ हेरिरहेको हुन्छ मान्छे, उसको आफ्नै छ त्यहाँ साइडमा एडसेन्सहरू आफ्नै छ।
आफ्नै छ उसले गर्छ। अब मान्छेले फिल्म खेल्ने बित्तिकै धेरै पैसा कमायो भन्ने हुँदैन क्या। अब म चाहिँ बुढीको पैसामा पनि कति बेर पालिदिन्छ बुढीले, बुढीले पाल्ने यो चाहिँ म चाहिँ लभ भनेकै त्यही हो क्या, मेरोमा हुँदा उसलाई, उसले हुँदा मलाई त हो नि, कसले अनि त्यो बच्चाहरूलाई बरु उफ्र्यो भने भन्ने टाइपको। बच्चाहरूलाई जहिले अप्सनल चाहिँ होइन फेरि बच्चाहरूको सेक्युरिटी त्यो उयो हुन्छ नि त, सेक्योर गरेको फन्डहरू हुन्छ, अब त्यो त डिटेल्स त बताउनु परेन नि त, बुझेन।
उब्रियो भने
अनि उब्रियो भने भनेको होइन कि अलरेडी तिनीहरूको त्यो महिनामा काटिने सिस्टमहरू हुन्छ नि त, इन्सुरेन्सहरू गर्नु पऱ्यो।
अफकोर्स म्युचुअल फन्डहरू
अब भोलिको दिनमा अब हामी जस्तो फ्यामिलीहरूलाई अब एकैचोटि 1 करोडको बिमार लाग्यो त्यस्तो तिर्ने खर्च हुन्छ नि त, कहाँ सक्छ तिर्नलाई, तर त्यो इन्सुरेन्सको थ्रु धेरै कम पर्दो रहेछ क्या।
अफकोर्स अफकोर्स।
अलिकति स्मार्ट मुभ पनि गर्नु पऱ्यो नि त, त्यस्तोहरू चाहिँ गरिदिन्छु बच्चाहरूको लागि गरेको छौँ। अनि त्यहाँबाट त्यस्तो गर्दा उफ्रेको मान्छे त्यहाँबाट बुढाबुढी यसो उसलाई पनि उसले उसकोमा हुँदाखेरि त्यहाँदेखि मलाई अब जस्तो अब म फिल्म फेरि कस्तो गर्छु भने, जस्तै एउटा फिल्म लियो भने म त्यो फिल्मको एन्डसम्म जसमा उसलाई प्रमोट, किनकि उनीहरूको पनि लगानी गएको जस्तो that means invest भएको हुन्छ नि त पैसाहरू धेरै, अनि त्यत्रो पैसा देख्दा मलाई माया लाग्छ, उनीहरूको पनि दुःख त छ नि त। अनि यसो बरु मार्केटिङ भएर अब हजुर अघि भने जस्तो कि हजुरहरूको कानमा पुग्यो भने त ए कस्तो रहेछ पदम भाइको पनि फिल्म भनेर मलाई मनपर्नेहरूलाई, अब दाइलाई मनपर्नेहरूलाई दाइको हुन्छ, आफ्नो आइदिएर हेरिदियो भने सिनेमा मन पराइदियो भने राम्रो, अनि उनीहरूलाई पनि बिजनेस भयो, ए अब अझै बनाउँछु भन्ने जुनुन आउँछ क्या सिनेमा मेकर्सहरूलाई पनि। अनि त्यही हजुरहरूकै सपोर्ट हो क्या मेन चाहिँ सिनेमा घरसम्म। अनि हामीले सिनेमा हेर्नुहोस् हेर्नुहोस् भनेको कारण तपाईँहरूको कानमा अरे हेर्नु मन परेन भने आफ्नो चोइस है, फेरि यहाँबाट हेर्नु आऊ भने जस्तो थाहा चाहिँ भयो नि त यो गोबर गणेश आउँदो रहेछ। That means हजुर if you guys are interested please आउनुहोस्, मागेको गर्थेँ।
माम्स तिमी हामीलाई भन्नु, ऊ चाहिँ के अरे त्यो दार्जिलिङको त्यो हलमा तिम्रो मुभी स्क्रिनिङ भन्नु भर्खर फोनमा दुईजना बोल्यो नि,
ए त्यो लिपस्टिकको लाइकमा आम्बो
त्यो भर्खर फोनमा बोल्यो नि दुईजना, त्यो दुईजना र ऊ चाहिँ छोडछाड गरेर चाहिँ पदमको पिक्चर चाहिँ हेर्नु जान्छु तिमी भनेर चाहिँ गयो। म चाहिँ अर्को एउटा कामले जानु पाएन दार्जिलिङमा, ऊ दुईजना गइदिएको कि मान्छेहरूले जान्छ क्या माम्स, तिमी ढुक्कै बस, तिमी आफ्नो काम फुल फुल यहाँ डिस्ट्र्याक्सन डिसिप्लिनमा, क्रिस्टियानो रोनाल्डो खालके डिसिप्लिनमा होइन, सिजन आफ्टर सिजन हान्दै जाऊ, मान्छेहरू आउँछ।
thank you. काम त गर्ने फुल। हो, यस यस यस,
त्यहाँदेखि त्यो मेरो पनि ठुलो विस छ तिमीलाई अब एज अ फ्रेन्ड ब्रदर चिन्दै जाँदैछु। I wish you हुन्छ नि, च्याट्ट खाइदिए चिक्ने टाइप, तिमीले नभने पनि तिम्रो लागि म भनिदिन्छु, चिक्ने खाइदिए चिक्ने सप्लाई टाइप।
thank you दाइ, thank you. हजुर हजुर, खानु मन छ दाइ, त्यस्तो खाने भन्दा नि अब गर्ने, अब मान्छेहरूलाई फिल्म अब खाने भनेर अब मान्छे नै खाँदै हिँड्ने छैन, जस काम गर्दै जाने।
हजुरमै छ
अब जस मान्छेलाई अब यस्तोवाला कमेडी पनि हुँदो रहेछ, यस्तोवाला केही नयाँ हेर्न पाउँछ मेरोबाट भन्ने एक्सपेक्टेसन राखे पनि हुन्छ क्या।
अँ त्यही त
बरु म अलिकति डिफ्रेन्ट डिफ्रेन्ट सरप्राइज हो नि त फिल्ममा, अब के गरेँ नि पदम त पदम अब जस्तै अहिले स्टोरी थाहा छैन, फिल्म मेरो मुख हेर्न मात्रै त गएको होइन होला, त्यहाँ केही क्यारेक्टर त हुन्छ, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा चाहिँ काम गर्न मन छ। अब यो पछि अलिकति एक्सनमा कमेडी
तिमी र दयाङ राई एउटा मुभी खेल्नु पाए पनि खेल्छौ?
अभियसली खेल्छु।
खेल्छौ। अहिले अफरहरू आएको चिन्छौ नि दयाङ मान्छ के होला नि के फ्युचरमा त के यसो इन्शाल्लाह होला नि।
अस्ति एकदम एकदमै प्यारो दाइ हुनुहुन्छ, हुनसक्छ, तर म चाहिँ अहिले नै अब एकदम मनपर्छ।
जारी थ्री खाले
अब त्यो जस्तै दया दाईसँग चाहिँ अब
त्यो त स्योर कन्टिन्यू हुन्छ नि त्यो।
दया, तिमी दया फर्स्ट नेम बेसिसमा छौ।
मेरो यो क्यारेक्टर गणेशमा, गोबर गणेशमा अब रिभिल गरेँ नि कि क्यारेक्टर त हो, मेरो नाम चाहिँ दया हो क्या।
ए दया दरवाजा तोड्दो वाला त होइन त्यो।
अनि त्यो एउटा नट त्यो वाला डायलग छ कि, एउटा डायलग चाहिँ छ क्या त्यहाँ, एउटा केटा हुन्छ होइन अब स्कुलमा, जस्तै हाई I'm सानो भाइ अरे क्या, अनि मैले कहाँको हल्का एउटा डायलग छ अब कहाँको, अनि यस्तो इलामतिरको अरे, ए माथिकै रहेछ अरे, ए म चाहिँ दया अरे कि हाङ चाहिँ नसोच है भन्दिनँ आँटेको थिएँ होइन, तर त्यो हुँदैन भने क्या अब that means huge respect भनेको नि दाइलाई, that means अभियसली भेटेको छु, एकदमै गुड दाइ हुनुहुन्छ हामीलाई, एकदमै प्यारो दा सलमान खान।
तिमीले भेटेछौ दया माम्सलाई? त्यसो खालके। तर अहिले हेभी छ दया माम्सको।
मलाई पनि एकदम मनपर्छ। अब
अब एक टाइम त है दया हङराईको ट्रेलर बिना त
कबड्डी बुद्धि दाई पनि हुनुहुन्छ, बुद्धि दाई भनेको चाहिँ त्यो
को बुद्धि
हैट भन्ने
हैट भन्नेबाट चाहिँ एकदम धेरै पपुलर हुनुभएको थियो क्या।
ए उनीहरूसँग ए हुनु छ।
हजुर हजुर, यो फिल्ममा पनि हुनुहुन्छ, पुलिसको क्यारेक्टर निभाउनु भएको छ,
ए गोबर,
तामाङ हो
तामाङै हो नि।
ए गणेश, यो गोबर गणेशमा पनि हुनुहुन्छ।
यस यस यस,
हाले हो नि।
लिड रोल चाहिँ को गोबर गणेशमा चाहिँ?
यसमा चारजना छ, अब म गन्दिनँ होइन, चारजनामा चाहिँ वर्षा हुनुहुन्छ, वर्षा भन्ने एउटा लेडी होइन, अनि मरिचम्यान श्रेष्ठ,
If you had to, अब तिमी बाहेक चाहिँ लेडी
रेडी, अभियसली रेडी।
त्यहाँबाट पुकु, उसको नाम त मलाई त्यो ठक्कै याद छैन, उसलाई चाहिँ पुकु पुकु भन्दो रहेछ, अनि होइन नट त्यो गरिमा, अनि म चाहिँ पुकु म्याडम भनेर लेखिदिइरहेको छु, छोरीको नामलाई म्याडम, म्याडम भयो नि त, मेरो छोरी नै पुकु म्याडम लेखिदिइरहेको छु नाम, उसको नाम चाहिँ ठ्याक्कै उयो आएन, अनि एज अ क्यारेक्टर चाहिँ उसको नाम छ।
गरिमा त होइन होला, जिस्केको। तिम्रो छोरीको नाम पुगु भनेर के पोस्टरहरू छ के? एकछिन बरु हामीलाई हेरिदिउँ न यार, कहाँ रहेछ?
फोनै पढाइराखेँ नि मलाई,
एकछिन उसको फोन पास गरिदेऊ न म्याम, कुन चाहिँ हो?
ऊ त्यहाँ चार्ज गरिरहेछ
त्यो झरेछ त्यो फोनै त्यहाँ।
एकछिन हेरिदिउँ न यार प्लिज, हामीसँग सेयर गरिदेऊ न ल, यसो टालिदिउँ न हामी पनि।
हुन्छ हुन्छ,
उसको यता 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 चार्ज कहाँ भयो
भोलि ए साँच्चै अब हजुरहरूले यो कहिले झर्छ यो एपिसोड?
भोलि होइन म्याम यो एपिसोड?
छैन, त्यहाँ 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 चार्ज गरिरहेछ,
ए भोलि हो भने त त्यहाँदेखि हाम्रो पनि झरिसकेको हुन्छ गाना टाइटल मुभीको।
त्यही त, यो अहिले हामीलाई पास गरिदेऊ न ल। पोस्टर एकचोटि देखाउ न यार, जस्ट
मेरोमा थियो यो कि छ होला,
के रहेछ
यसको टिजर चाहिँ, गानाको पनि टिजर चाहिँ आउट भएको थियो
यो चाहिँ। अब क्युएफएक्सहरूमा आउँछ सब नेपाली अब।
सबमा आउँछ नि।
ओटिटीमा, जस्तै ओएसआर, जस्तै यहाँ हाम्रो छ नि ओएसआर डिजिटल, बुढा सुब्बा डिजिटल, not त्यो नेटफ्लिक्स त नेपाली फिल्म I think नेटफ्लिक्समा त छैन एउटा पनि।
ए नेटफ्लिक्स, ए ए त्यस्तोमा एउटा देखेको थिएँ अस्ति नेपाली फिल्मले, होइन होइन निम्स दाईको होइन, घर त्यो बच्चाहरू घरमा हराएको टाइप्सको क्या।
त्यो निम्स दाईको डकुमेन्ट्री होला थियो, मैले चाहिँ हेरेको छु
मैले ट्रेलर चाहिँ देखेँ कि
त्यो।
के अरे के अरे
दुईजना बच्चा हुन्छ नि, त्यो आमा मरेर
अँ
यो चाहिँ हो भोलिको टाइटलसँग चाहिँ
समथिङ लाइक मैले भोलि निस्किरहेछ। ऊ चाहिँ को हो त्यो एक्टर यो पछाडिको यो देखेको मान्छे?
मैले पनि एकदम भेटरन आर्टिस्ट हुनुहुन्छ, मैले पनि त्यो सिनेमामा देखिरहेको।
भेटरन को रहेछ भेटरनहरू
हजुर हेर्नुहुन्छ, हजुरले चिन्नुहुन्छ कि?
ऊ चाहिँ टिचर हो क्या, त्यस्तै देखिरहेछ त्यो पछाडिको स्याडोमा
कुन चाहिँ
अब क्यारेक्टर हल्का जज गर्नु न के को कस्तो टिचर जस्तो पर्फेक्टै भन्यो।
खोइ थाहा भएन।
हेर्दा म जज हेभी गरिदिन्छु नि।
हेर्दै मैले त तर उहाँलाई ए ल एकछिन ल म त्यो
यो तिमी हो? ए के हो जन राई छ त
खै हेरौँ त, हेरिदिउँ न। खै
पछाडिपट्टि बदमास खाले
आ तिमी हो यो?
अनि त्यही भएर यो कपाल पालिरहेको छु कि अलिकति।
आम्बो, म त नचिनेको यार।
जन राई छ त।
अझै मेरो मुभिजहरू हेर्ने यहाँ रेकर्ड गरिरहेको not
उयो फैजल भन्ने चाहिँ के अरे के अरे नाम घन्टा होइन, के भन्यो तिमीले अघि?
को हो फैजल चाहिँ? फैजल त हिजो धुलाई भेट्ने पो त।
Manish man Shrestha, Manish man.
अनि ए
अन्त उसलाई चाहिँ एउटा क्यारेक्टरको नाम छ उयो भन्ने पनि चिन्छ क्या, बल्छी धिर्बे भनेर चाहिँ मोस्ट पपुलर हुनुहुन्छ।
ए उयो हो,
हजुर, ऊ चाहिँ वर्षा भन्ने, ऊ चाहिँ त्यो पुगु भन्ने भने नि अघि।
ए उही हो डाइरेक्टर पनि एक्टर पनि उही हो।
यस,
ए मरि
सक्यो।
प्रड्युसर पनि उयो फेरि, लेखक पनि उही।
ए गाँठ भक्कु भएको रहेछ त। ल माघ 1 गते होइन,
जनवरी 15 जसमा चाहिँ सिनेमा रिलिज हुन्छ।
जनवरी 15,
यो त आउट भइसक्यो हजुरको यो पर।
OSR digital guys. ल खतरा दामी दामी रहेछ यो। मलाई सेयर हानिदेऊ ल पोस्टर माम्स, यो पोस्टर यसो हालिदिउँ न हाम्रो टाइममा।
ल भोलि आउट पनि भइसक्छ होला सायद।
ठिक छ माम्स।
भोलि चाहिँ टाइटल सङ
हेभी नाचिदिएको छु नि फेरि म नाच्दिन्छु, म क्या हुने क्या कोही बेला चाहिँ अब।
ए डान्स पनि छ?
अझै सिनेमामा चाहिँ मलाई नट स्कुलमा, स्कुलको स्कुल ड्रेसमा पनि यो त जस्ट मान्छेलाई जे पनि हुन्छ, भित्र के पनि हुनसक्छ, कोट प्यान्ट लगाएर पनि नाचेको हुन्छ अलिअलि होइन, जस्तो लुगाहरू नर्मल लुगाहरू।
कस्तो स्कुलमा? अनि स्कुल ड्रेस लगाइरहेको छु। ए भित्र जाउँ। ए
यो चाहिँ स्कुलको पार्टहरूको सिनहरू, किनकि अब स्टोरीमा स्कुलको अलिकति स्कुल अनि त्यो लाइफ जर्नीको बारेमा छ नि त, त्यो भएर पनि हेभी नचाइदिएको।
ए
अब हस्टेलमा यस्तो मुस्किलले नाचिदिएको हस्टेल भन्ने फिल्म मेरो डेब्यु मुभी, त्यसमा चाहिँ अब त्यो टिक टिक भन्ने छ नि, कस्तो यदि भएको भने धन्न मेरो साथी प्रवीण थियो क्या, वाइल्ड ऱ्याप, त्यो वाइल्ड रिपर्स भन्ने थियो नि पहिला, उसको चाहिँ फाउन्डर क्या, पहिला डान्स हेरेको तपाईँले त्यो India's got talent होइन, DID त्यसमा थियो नि क्या, त्यो
dance dance India dance, dance India dance भन्ने। सिक्किमको केटा,
सिक्किमको केटा, नट सिक्किमको केटा, नेपालको वाइल्ड रिपर्स हौ,
सिक्किमको पनि थियो त।
कस्तो नचिने केटाहरूले वाइल्ड रिपर्स एकदम त्यो
को खाउ न हौ यो, खाउ न दा, अनि याद आउँछ, खाउ त, अनि ढङ ढङ याद आउँछ।
खाँदैछु दा सुन्नु न, त्यस्तो भनेको होइन हौ, वाइल्ड रिपर्स हौ त्यो उयो डिआइडीमा गएको थियो नि हौ एक टाइम, त्यो भएर होला तपाईँले dance India dance भन्ने क्या, त्यो रेमो डिसुजा समथिङ त्यस्तोकोमा
को हो अहिले रिपोर्ट? म हेर्दिनँ हौ म्याम, DID that म्याम। मैले डान्स इन्डिया डान्स हेर्नु थालेँ त झ्याट्ट अब।
होइन। अनि मैले अब कसरी भन्यो भने चाहिँ चिनाउनु त पऱ्यो नि त, अब हेर्दैन रहेछ भिडियो।
तर होइन नेपालीहरू पुरा गएको छ डान्स इन्डिया डान्स, त्यो चाहिँ याद छ मलाई कि
अनि उनीहरूले चाहिँ राम्रो
एभ्री सिजनमा एउटा चाहिँ हुन्छ है नेपाली।
एउटा चाहिँ हुन्छ।
फाइनल पुगेको थियो कि, अनि त्यो टाइममा चाहिँ प्रायः अब उनीहरू निकै भाइरल भएको थियो, जस्तै राघवहरू अहिले भइरहेछ नि, राघव जुयालहरू उस्तै टाइममा, त्यही टाइममा उनीहरू पनि भएको थियो क्या। अनि त्यो साथीले कोरियोग्राफ गर्यो नि त त्यसमा चाहिँ, अनि मैले चाहिँ चिनिहालेँ उसलाई, अनि यस्तो यस्तो होइन, ऊ चाहिँ फाउन्डर रहेछ क्या त्यसको, अनि उसले स्टेप सिकाइदिनु कम्मर हल्ला छ नि, बिहा अब बिहा गरेर कोही बेला रक्सी खाएर त नाच्दिनँ गाउँमा हो, कहाँ हो नाचिदिनु पऱ्यो अब त्यहाँ, गरिदिएँ तर गरिदिएँ।
गऱ्यौ, गर्नु पऱ्यो नि,
यसमा त झन् बवाल नाचिदिएकै छु।
हेर्नै पर्ने रहेछ। भोलि म्युजिक भिडियो आउँदैन आइसक्यो?
भोलि त आउट भइसक्यो नि, अहिले ओएसआरमा गएर हेर्दा पनि हुन्छ नि।
ए युट्युबमा आउँदैन?
अब यो भोलि उयो हुन्छ होइन,
युट्युबमा आउँदैन डान्स भिडियो?
त्यही त आउँछ त भोलि
ए ल हेरिदिउँ। कति बजीतिर? बेलुकातिर
दिउँसैतिर योभन्दा छिटो भइदिइरहेको।
अहिले टिजर उयो आइसक्यो होइन, टिजर आइसक्यो भने होइन,
टिजर आइसक्यो,
हेरिदिउँ न
ए हेरिदिउँ न टिजर।
टिजर त झिलिकै, त्यसमा त केही छैन, त्यो त टिजर हो नि त, केही छैन, पिक्चर त बाँकी ए।
एकचोटि, हेरिदिउँ न, प्लिज प्लिज हेऱ्यो तिमी। टिज चाहिँ हुन्छ होला। ए
टिज चाहिँ हुन्छ अरे।
एक हेर्नु न, उनीहरूको यो यतिकै नर्मल काटेको छ।
ओ हेलो, तिमीलाई चिन्नु गाह्रो पर्दो रहेछ यार यो त्यो hairstyle होइन?
Thank you thank you दा, मलाई चाहिँ त्यही सोचिरहेको थिएँ।
ऊ हेर न, तिमी होइन त्यो त, ऊ पिछवाडैमै।
ऊ
उयो हेर न हौ जाठा, हाम्रो पदम माम्सले हल्का त्यहाँ चिक्सहरूको बिचमा हल्का दिँदैछ, ओ पक्रिदिँदैछ,
खै त ब्याक गर्न। आमा।
ओ ब्याकमा दिन्छ। दामी माम्स खतरा।
भोलि चाहिँ झन् क्या नाचिदिएको छु क्या म।
ल है ल ल हेरिदिन्स, फकिङ कान वेट ब्रदर।
मलाई नि अलिक च्यालेन्जिङ चाहिँ मनपर्छ क्या लाइफमा।
यो चाहिँ कहाँ भएको सुटिङ? काठमाडौँमै?
काठमाडौँ पोखरा यस्तो भएको छ।
ए
पोखरामा चाहिँ हामी अब एउटा गाउँ छ, त्यहाँको स्टोरीहरू जस्तै काठमाडौँ आएर पढेकोहरू टाइपले त्यो बिचमा के के भयो होइन, त्यो फिल्ममा हेर्दा चाहिँ मजा आउँछ होला। तपाईँले त फिल्म हेरेको छ, हेर्ने गर्दैन ए नेपाली चाहिँ एकदम रेयर।
भनेपछि मेन रोल हेर्छु नि नेपाली कोही कोही अब दयाङ राईको चाहिँ हेर्दिनँ वाक्कै। अब त्यो अनेस्टली हो, तिमी मेरो साथी हो बुझ्छु होइन, मलाई चाहिँ त्यो थोपडा देख्ने बित्तिकै पुग्यो टाइप्स क्या।
ठिक ठिक छ,
अब मलाई नयाँ, मलाई पदम चाहियो मुजी, मलाई दयाङ पुग्यो होइन।
आफ्नो हुन्छ नि त, ओपिनियन त पायो नि त, त्यस्तो ठिक छ।
अब होइन होइन ब्रो, तिमी नडराउ चिक्ने, मलाई मेरो इच्छा भनेको मलाई भुवन केसी पुग्यो मुजी, मलाई दयाहाङ राई पुग्यो।
म छु त, म त यहीँ छु त। आम्मा, म चाहिँ यहाँ भोट माग्न आइदिएको जस्तो, काम मैले पाओस्, मैले पाओस्, म आउँदैछु यो पालिको अध्यक्षमा, मलाई दिनुहोस् भन्नु त भएन।
मलाई चाहिँ पदम चाहियो, पदम।
जस्ट thank you दा, thank you.
होइन, जिस्केको लाइक जिस्केको मैले अभियसली होइन।
हामी पनि जस्ट
मलाई I want some new blood क्या ब्रो, न्यू ब्लड फकिङ हुन्छ नि, त्यही सेम जाट्टा त्यो कुनै के त्यो
हाम्रो सिनेमा पनि जस्तै अब जस्तै अहिले अब हलिउडतिर त्यो अरूको कपी गरेर हामी हलिउडमा नेटफ्लिक्समा कति कति पैसा तिरेर फिल्म हेर्छ होइन, किन हाम्रो नेपालीले बनाउन सकेको छैन? कमजोरीमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यत्रो वर्ष भयो नि त इन्डस्ट्री इस्टाब्लिस भएको, अब त त्यत्रोमा मिस्टेक भयो होला क्या, त्यही रिपिट चाहिँ गर्नु भएन। त्यो मिस्टेक्स अब मैले हेर्दा त म भर्खर सिक्दैछु, मलाई चाहिँ त्यो लाग्यो।
तिम्रो हिसाबले चाहिँ के रहेछ हौ मिस्टेक्स?
जस्तै बाहिर न मैले दुईवटा फिल्म गरेर मैले यहाँ जज गर्न त मिलेन, अनि सबै प्रोसेस त्यस्तरी पनि हुँदैन होला, मेकिङको टिम आफ्नो होला, I don't know कस्तो छ होइन। तर मलाई हेर्दा चाहिँ अलिकति जस्तै मैले पहिला हेर्थेँ नि निखिल दाहरू आएको, पहिला अग्निपथ भन्ने थियो कि ओमब्याकको टाइममा यता अग्निपथ चलिरहेको, यस्तोमा नरिवलको डोरी बाँधेर आएको, विक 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 आएकोहरू हिर्काउने टाइममा मेरो यहाँ 3 सिलाई पर्दैछ पहिल्यै रहेछ क्या फिल्मको नसा चाहिँ इँटामा होइन।
निखिल उप्रेती। ए थाहा भयो, थाहा भयो, मैले देखेको।
अनि नेपाली कुम्फू बनाएको थियो कि एउटा भिडियो याद छ, निया गर्ने क्या, त्यो भिडियो पनि त्यहीँबाट इन्सपायर भएको। यस्तोमा डोरी, त्यो पनि नारियलको डोरी बाँधिदिएको, खुन जामेर त्यो सर्कुलेसन नभएर घन्टा मिल्लै हात आयो त्यो। हाम्रो फेरि स्किट हो, एकै टेक 18 मिनटको हिर्काइदियो, दुइटा एपिसोड बनिदियो क्या, काटेर हाल्यो दुइटा, पार्ट 1 र पार्ट 2 भइदिएको नि। त्यो बेसी इन्सपायर भएर के इन्फ्लुएन्स लागेर टाउको तिमी मिस्टेक्स त अब मलाई त अब म त त्यो मिस्टेक्स म चाहिँ भन्दिनँ।
ओ के रहेछ हौ अन्त मिस्टेक चाहिँ?
मलाई जस्तो लाग्छ जस्तै पहिला पहिला हामीले हेर्थ्यौँ नि त सिनेमाहरू, जस्तो अब हामीले हलिउडमा हेर्दैछ भने जस्तो फास्ट एन्ड फ्युरियस भन्ने बित्तिकै वा भन्ने हाउडेमा त्यो उनीहरूको माइन्डसेटै हामी त्यस्तो भइसक्यो क्या, किन भन्ने त्यतिको त अब हामीले पनि बनाउँछ जस्तो लाग्छ। फिल्म त हो नि मान्छेलाई अब जस्तो अहिले जस्तै पूर्णबहादुरको सारङ्गी त्यो समय त्यो पनि केही न केही इमोसन भयो होला, केले त्यो क्राउडलाई त्यहाँसम्म लग्यो होला क्या त्यो फिल्म हलसम्म। त्यस्तै फिल्महरू अरू अरू जर्नलमा पनि बनिन सक्छ कि कोही दुःखमा भयो होला, कोही फुल अन कमेडीमा हुनसक्छ होला, कि फुल अन एक्सनमा हुनसक्छ होला। तर त्यसमा चाहिँ जस्तो त्यो लेभलको दिनु नसके पनि प्रयास चाहिँ भनेको जस्तै एक्सन अब भएपछि
अनि मलाई कसम नेपाली कमेडी अब मलाई पनि अनएजुकेटेड, म पनि बेसी हेरेको छुइनँ, तर यसो हेर्दाखेरि चाहिँ नेपाली कमेडी is there रे एउटा सर्टन लेभलमा, एक्सन चाहिँ पुगेको छैन है जाठा, मलाई त्यस्तो लाग्छ
यस मैले पनि होइन, म अब म फेरि खतरा एक्सन म फाइटर पनि होइन, अब यो अब एनडब्लुसीको त्यो उयो भनेर पनि
होइन। एउटा as a paying audience भनौँ न, पेइङ अडियन्स भएर हेर्नुको लागि क्या कमेडी समेत हेरेको छु मैले नेपाली मुभी, तर एक्सन हेर्ने बित्तिकै यो चाहिँ किन आएछ।
त्यो यस मैले पनि अब एक्सन चाहिँ त्यही भनेको कस्तो एक्सन होस् भने चाहिँ अलिकति अब त्यो पोसिबल छ छैन त्यो पनि हुनसक्छ, I don't know. अब त्यो पोसिबल बनाउनु पऱ्यो क्या अब सिनेमा इन्डस्ट्री भनेपछि नेपाली फिल्म इन्डस्ट्री हो क्या, अब त्यो इन्डस्ट्रीले अब गर्नु पऱ्यो नि त योगदान त, अब यत्रो इन्डस्ट्री मेकिङमा त गर्नु पऱ्यो, अनि त्यस्तो खालको बनिनु सक्छ जस्तो लाग्छ क्या।
मलाई चाहिँ तिमी र सिजन माम्सले एउटा एक्सन मुभी चाहिँ निकालिदिन्छ जस्तो लाग्छ मलाई।
सिजन दाइ पनि क्या उता जाँदा पनि के हो लोकेसनहरू हेरिरहेको थिएँ क्या, मलाई त्यो दाइ एकदम मनपर्छ।
सिजन माम्स हेभी प्र्याक्टिस गरिरहेछ ए जाट्टा।
अभियसली फ्युचरमा दाले गर्छ मलाई थाहा पनि छ, मैले दाको रुमर्स पनि सुनेको थिएँ अरूको मुखबाट, अब सो not त्यो सोसियल मिडियाको थ्रु, अब किनकि म अपडेटेड बसिरहन्छु नि त, जस्तो तपाईँहरूको अहिले बस्छु अपडेटेड बसिरहन्छु होइन, त्यस्तै थियो क्या सिजन दाईको नि पुरा हेर्ने क्या, सिजन दाईको पनि पुरा हेरेको अब सिजन कहाँ खतरा लाग्ने क्या पहिला चाहिँ, अब फर्स्ट यत्रो गेजेटहरू बोकेर हिँड्ने त I think season दाई होला अब।
ड्रोन म्यान
पाइलट हो भने ड्रोन उडाउने त पाइलट हो नि, पाइलट फर्स्टमा फिल्ममा होइन पाइलट आउँदैछ अरे, हाम्रो ला कहाँ राख्छ होला प्लेन बाटोमै छ घन्टा हो, गर्दा ड्रोन उडाउने चाहिँ पाइलट रहेछ नि फेरि।
पाइलट। होइन मैले अस्ति यस्तो सोचेँ, बाइक कुदाउँदै मलाई त्यो फिलिङ यो याद आइदियो क्या। त्यो अब यो टी सर्ट छ नि क्या, अब ढाँट सर्ट ढाँट सर्ट भनेर फेमस भएको छ नि, खासमा यो ढाँट सर्ट चाहिँ कहाँबाट आएको थाहा छ?
कहाँबाट
ड्रोन सर्ट ड्रोन सर्ट हुन्छ नि, सिसन माम्सले ड्रोन सर्ट ड्रोन सर्ट हान्थ्यो नि त होइन। त्यहाँदेखि उसकै एउटा त्यो दङ्गल भाइ छ क्या, उसले रविन्द्रलाई देखेर रविन्द्रले ग्राउन्ड एन्ड पाउन्ड हानेपछि त्यो ढाँट सर्ट ढाँट सर्ट भन्नु थाल्यो।
ए
त्यहाँदेखि त्यो ड्रोन सर्टबाट कुनै कसरी चाहिँ ढाँट सर्ट भएको कि खास।
धान सर, धानको चाहिँ भनेपछि छैन त्यस्तो खासै मिनिङ चाहिँ।
ढाँट त त्यसको नाम हो नि, रविन्द्र ढाँट जात।
ए रविन्द्र धान जात जात ओके कास्ट रिलिजन उस्तो रहेछ।
अब ब्लोन सर्ट ब्लोन सर्ट भनेको जस्तो भयो नि त्यो।
लामा सर्ट ए तपाईँ लामा भन्दैन
डिभिस पिया हो खासमा त, ठिकै छ। You jokes mams, no cheers है Padam mams, thank you so much bro. है कसम मजा आइदियो यार आज।
मजा आयो
उसले माइक चाहिँ हेभी।
अरू होइन, I hope.
पुरा क्र्याक क्र्याक हुन्छ होला हो।
है अनि तान्दा क्र्याक क्र्याक हुन्छ भने
के चाहिँ होइन ठिकै छ त। अन्त त्यो कटु दे भनेपछि चिक्ने माइक साइक सब फ्याँक्दै त।
त्यो अघिको के अरे त्यो?
ले यहाँ भनेर है खाइदिन्छु भनेर।
अय्यो,
आइयो अरू त्यही त म्याम्स, अरू केही अरू
अरू त अब केही भन्ने छैन मलाई त।
त्यही I hope अगेन होइन, हामी यो घरि तिमी नेपालमै छौ नि अब।
अभियसली नेपालमै पनि काम गर्ने भनेर मैले पनि सोच बनाएर त्यत्रो परिवार त्यागेर आएको हुन्छु होइन। अनि फिल्म पनि खेल्ने हजुरहरूले अहिलेको अब यस्तो क्या आजको भोलि पहिलाको भन्दा धेरै अपग्रेड त अभियसली भएको छ, अझै पोटेन्सियल चाहिँ देख्छु क्या। जस्तो अब हामीले पनि सिनेमामा अब अपकमिङहरूलाई पनि एकदम अलिकति जग्गा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अब जस्तै केही गर्छु भन्ने एउटा हजुरहरूलाई फिल हुन्छ हुँदैन, अब प्रुभ गराइरहने समय पनि हुँदैन क्या। म खतरा
अनि त्यही सेम हिरोहरू देखेर थाकिसक्यो क्या म, and I'm speaking for a lot of people viewer होइन, त्यही नेपाली गाउँको सेट, त्यही सहर गएर त्यो हुन्छ नि केटी नपाएको टाइप्सको त्यही स्टोरी लाइन क्या, त्यो गाउँघरमा त्यही केटी, त्यही एक्टर, घरि तामाङ, घरि गुरुङ, घरि राई, घरि त्यही, बुझ्यो? कम्युनिटी चाहिँ चेन्ज भइरहेछ तर स्टोरी लाइन चाहिँ त्यही क्या। प्लिज पुग्यो क्या, प्लिज प्लिज
बिचमा कहाँबाट बिचमा अचानक माओवादी आइदिन्छ है।
प्लिज पुग्यो दाजु पुग्यो। नयाँ तिमीले भनेको जस्तो नयाँ स्टोरी लाइन अलिक एक्सपेरिमेन्ट गरौँ, के छ कमेडी गर्नु पऱ्यो।
ट्राई गर्न पाएँ नि त लाइफमा।
त्यही अब नेपाली प्रड्युसरहरू चाहिँ त्यही सेफ, अब सेफ बेट, अब त्यही स्टोरी लाइन त्यही रिपिट गरौँ।
त्यो पनि होला, किनभने त्यत्रो पैसा लागेको हुन्छ नि त, त्यही थट भएर पनि होला।
त्यही त, त्यही अलिक रिस्क टेकरहरू चाहिरहेछ जस्तो लाग्यो मलाई, risk taking directors, producers, actors, everyone.
बा हाम्रो अलिकति जसलाई अब म चाहिँ अब यस त्यो अब हङ्गर त सबकोमा छ, मेकर्सहरूकोमा सबकोमा छ। उनीहरूलाई बा इक्विपमेन्टको प्रब्लम पो भइरहेछ कि होइन, हुनसक्छ नि त, बा के पो हो कि
इक्विपमेन्ट भन्दा पनि त्यही रिस्क टेकिङ होला, त्यो एउटा सेफ कम्फर्ट जोन, लो यति गऱ्यो भने चाहिँ हामीले पैसा ब्याक, बिजनेस भयो क्या, आर्ट भन्दा पनि बिजनेस भयो क्या।
त्यो पनि होला। बचाउनेबाट उनीहरूले जुन लेखेको हुन्छ त्यही अनुसारकै भइदियो भने चाहिँ बवाल हुने क्या। जस्तो अब यो क्यारेक्टर यो, यसलाई यो लुगा, यसलाई यो, जब सबै कुरा पर्फेक्ट त भयो भने चाहिँ पर्फेक्ट प्रडक्ट निस्किन्छ होला होइन।
कि हाम्रो नेपाली अडियन्सको पनि गल्ती हो कि, किनभने त्यही हेर्नु जान्छ मान्छेहरू, वाक्कै नभएर नि अब डिमान्ड जे छ सप्लाई पनि त्यही त हुन्छ होइन।
अब छक्का पञ्जा 5-6 पार्ट पुग्यो।
फेरि हेरी
पुग्यो मुजी पुग्यो।
फेरि सुपर हिट के हो, सुपर हिट डुपर हिट हुन्छ नि अब इन्डस्ट्रीमा।
त्यही त अब त्यो नेपाली भ्युवरहरू भेडा भएको हो कि त्यो दिमाग बुझेन मैले भनेको, नेपाली अडियन्स नै त्यो सेफ स्पटबाट बाहिर निस्किनु नखोजेको हो कि, त्यो त आर्टिस्टहरूको गल्ती होइन नि त होइन।
अब जस्तै तपाईँले हेर्दैन जस्तै
अहिले त आर्टिस्टहरू प्रड्युसरहरू त बिजनेसम्यान हो नि त, तिमी पो एक्टर, तिमी पो आर्टिस्ट त, प्रड्युसरहरू त बुझेनौ रिटर्न कसरी आउँछ त्यसमा हो नि त।
मलाई चाहिँ अन्त त्यो म पनि त्यसलाई चाहिँ जो रेस्पेक्ट गर्छु। अनि म कस्तो गर्छु भने अब पछिल्लो दिनमा के होला आफ्नो ठाउँमा छ होइन। अहिले चाहिँ जस्ट मैले चाहिँ एकदम
पछिल्लो दिनमा चाहिँ तिमी डाइरेक्टरै हुनुपर्छ म्याम्स
त्यो आफ्नो ठाउँमा भगवान्ले चाहिन्छ होला होइन, त्यो प्रड्युसर
प्रड्युसर हुनुपर्छ।
होइन।
भनेर।
त्यही त यो मरिचमान माम्स जस्तो पदमले पनि एउटा भनौँ न, मलाई चाहिँ त्यो आश छ एज अ फ्रेन्ड है।
तर मलाई चाहिँ एकदम धेरै टाइम लाग्छ क्या, म अहिले चाहिँ लर्निङ फेसमै छु भनौँ न।
त्यही त हतारमै छैन नि, के को हतार
हतार त म एकदम गर्दिनँ। यो कुरा पनि यहाँ फिल्मसम्मको मान्छेले देख्दाखेरि अब त्यो इन्स्ट्यान्ट सर्ट आएको जस्तो देख्छ, तर त्यो पछाडिको जर्नी त भन्यो भने रमाइलो हुन्छ नि त।
होइन होइन, कसलाई थाहा, कसलाई थाहा।
अनि धेरै त्यो सोच्थेँ कि फिल्महरू आउँदा पनि ला यस्तो हुन्छ, योसँग गऱ्यो भने यताउता सोच्थेँ, डर पनि लाग्थ्यो। अन्त त्यो लिपस्टिक गोलाए जस्तो भयो हेरेन, दिदीले हेरेको थियो त्यो बेलामा। अनि भन्दाखेरि ए भनेपछि सिनेमामा मन पराउँदो रहेछ भन्ने पनि भयो कि। त्यहाँबाट हस्टेल टक्कै आयो, त्यहाँदेखि हस्टेलमा डेब्यू गऱ्यो। अनि यस्तै सबले मन पराइदियो, जे होस् पदम तामाङ भनेर हेर्न नि आयो नि त, ए भनेर अलिक पपुलर भएर मान्छेले मैले इन्टरटेन गरेको उहाँहरूले पनि सपोर्ट गरिदियो भनेर पनि आयो। अब योपालि चाहिँ मैले पनि अलिकति क्यारेक्टरलाई मजाले मिहिनेत गरेर एज अ आर्टिस्ट, मलाई आर्टिस्ट हुन चाहिँ रहर थियो होइन। त्यो चाहिँ हजुरहरूले मैले अब कुनै क्लास गरिनँ, मलाई कुनै गुरु छैन सिकाउने क्लासहरू गराएर। जस्तै अब म त्यो रङ होइन भने चाहिँ अब त्यो थिएटरहरू गरिनँ, कहिले एक्टिङ सिक्छु भनेर एक्टिङ गरिनँ। गर्दा गर्दा मान्छेले मन परायो। अनि मेरो अहिले जुन यो पदम मलाई हुन्छ नि, मान्छेले अब पदम मजाको लाग्छ, हेर्नु मनपर्छ भाइ तिम्रो कामहरू, जस्तो गाडीमा पढ्दा त्यस्तोहरू भन्नुहुन्छ नि क्या। मैले म्याक्सिमम् 10वटा गाडी चढ्यो भने 8वटा गाडी 5वटा गाडीले पैसै लिनै नमान्ने क्या, कस्तो खुसी लाग्ने क्या। अनि त्यो देख्दा that means अब मलाई कमेडी पनि मन पराएर छ, कमेडी गर्ने अनि त्यो वाला एक्सनवाला कमेडीहरू भयो। जस्तै अब यहाँ त्यो वाला एक्सन हजुरहरूको राख्नुहोस्, तर त्यहाँ अलिकति कमेडीहरू भयो भने जस्तै मोर फन हुन्छ, मान्छे कति स्याड भएर आएको हुन्छ होला, सबै एक्सन कतिलाई मेबी एक्सन लभरहरू पनि होला।
त्यो पनि हुनसक्छ। अनि मलाई चाहिँ त्यस्तो अलिक गर्नु मन परिरहेको छ, एक्सन कमेडी, एक्सन कमेडी।
गर्छौ म्याम, तिमीले गर्छौ, त्यसमा त के डाउटै छैन मलाई। त्यो एनर्जी फिल भइरहेछ। जस्ट बी डिसिप्लिन, त्यो चाहिँ हो।
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो लाइफमा चाहिँ। बिहान उठ्नु पऱ्यो, के गर्नु पऱ्यो त्यो चाहिँ गर्नु पऱ्यो, अरू आफ्नो छँदैछ के खायो के लायो त्यो आफ्नो ठाउँमा छ होइन।
अब अलिक यताउता
डिसिप्लिन आफ्नो काम चाहिँ गर्नु पऱ्यो, बिहान उठ्नु पऱ्यो, जानु पऱ्यो, जानु पऱ्यो।
मजा गर्ने टाइममा मजा गर्नु पऱ्यो, बोल्ने टाइममा होइन।
बरु सुटिङमा पनि 1 घन्टा अगाडि पुगेर भात त्यहाँ मजाले गएर भात मात्रै खाइदिन्छु, कोही बेला मेरो टेकै हुँदैन फर्केर आइदिन्छु। मलाई त त्यस्तो लाग्दैन क्या, जस्ट म त्यहाँ गएर मजा, मलाई चाहिँ फेरि खिच्न मनपर्छ क्या, अझै बवाल चाहिँ क्या, बोकेर हुन्छ नि अब देख्दै त्यस्तोहरू पनि मनपर्छ नि।
आयो। Alright, brother, let's call it. Thank you so much, Padam, man. आज मजा आइदियो।
Thank you
Thank you so much, brother. आज मजा आइदियो कसम, after a long time, man.
thank you thank you thank you
हाम्रो most awaited yes
Thank you. हाम्रो most famous YouTuber हाम्रो च्यानलमा आइदिएको। Thank you, brother.
thank you so much दा, मलाई पनि यहाँ आउँदाखेरि खुसी।
लास्ट अब हाम्रो उयो एनडब्लुसीको
NWC 27 December, कुनी कति गते थाहा फेरि बिर्सेँ होइन, ठिकै छ,
12 गते।
12 गते
12 गते। अन्त गोबर गणेश रिलिसिङ सुन जनवरी
पुसमा है, फेरि एनडब्लुसी चाहिँ पुसमा।
पुस हो, 12 पुस।
12 चाहिँ कहाँ पुस दिनु अब, 12 पुस, 12 पुस दे भने जस्तो क्या, 12 पुस गते, 12 पुस गते।
12 पुस, 12 गते हो त, पुस 12 गते,
गोबर गणेश जनवरी 15।
मेरो गोबर गणेश चाहिँ सुन्नु न, जसले पनि याद गर्छ क्या।
12
अब I don't know तपाईँलाई त्यो फेस्टिभल थाहा छ कि छैन, हुनुपर्ने अभियसली नेपाली भएपछि त्यो पनि भएन भने चाहिँ अब त्यो चाहिँ डालामा होड्यो भने चाहिँ माघे सङ्क्रान्ति त याद
गोवर्धन
थाहा छ नि, म गान्तोकको
ए
त्यही।
होइन हौ म्याम्स, म नेपालकै हो।
ए मैले जस्ट भनेको नि त, बुझेन, याद छ कि छैन भनेर भनेको थिएँ।
ज्याट
अनि कतिले अब तरुल खाने, तरुल खाने, कुन चाहिँ तरुल मनपर्छ तपाईँलाई एकदम धेरै?
थाहा छ त्यो तिल र तरुल खाने दिन। मलाई चाहिँ त्यो सकरखण्डा
ए दा तपाईँलाई
सेम सेम।
आम्बो ल, मलाई पनि सकरखण्डा कि गुलियो हुने क्या त्यो चाहिँ याद छ?
सकरखण्डा चाहिँ हल्का सुन न, सकरखण्डा चाहिँ स्लाइस स्लाइस गरेर हल्का बटरमा हल्का त्यो के भन्छ त्यो कोथे मोमो टाइप्समा
मलाई चाहिँ त्यो र नै त्यो अझ बोक्रा पनि नउखाली क्या म त फेरि आम्बो र
त्यही हो त्यो। आम्बो टट्टीम साह्रो आइदिरहेको होला नि टट्टीम कभरमा आइदिरहेको
त्यत्रो त्यो चाहिँ एउटा चाहिँ फेरि यहाँ नेपालमा के इन्सिडेन्ट भइदियो भन्नु न।
सकरखण्डा कभरमा।
अब जस्तै हामीले चाहिँ उता अम्बक भन्छ नि त, यहाँ चाहिँ अम्बा भन्दो रहेछ।
अम्बा
मलाई अलि लुज मोसन भयो थियो, त्यो अलिकति त्यो खानाहरूमा अलिकति उयो भएर, अनि घन्टा मैले त अब अम्बकले उयो हुन्छ नि त, टोइलेट रोकिन्छ भन्ने चाहिँ भन्ने थियो नि त मान्छे।
टाइट हुन्छ केरा र अम्बक।
अनि त्यहाँबाट अम्बा खाउ न अम्बा भनेर मलाई अब त्यहाँको मान्छेले अम्बा ल कहाँ पाउँछ बुझेनौ। अब अभियसली अब मेरो थट गयो मेडिकल स्टोरमा अम्बा पाउँछ, that means केही दबाई हो त्यो, बुझेनौ। ओके म गएँ क्या टुई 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 मेडिकल स्टोरमा गएँ, अनि भाइ मलाई अम्बा देऊ न एक फाइल भने क्या। के को अम्बा भनेको त भाइ बोटमा फल्छ, यहाँ कहाँ दबाई पग्ला हो के हो भने क्या मलाई। आम्बो मलाई थाहै छैन, अब अझै म कन्फ्युज छु क्या लिटरली। होइन यो त लुज मोसन भइरहेको छ, अम्बा चाहिएको मलाई, अम्बा भन्ने एउटा। ए भाइ हाम्रोमा त्यो ब्रान्डको दबाई छैन भने उसले पनि बिचरा सिन्सियर सिरियसले भन्थ्यो। त्यहाँबाट गएँ, त्यहाँबाट के भन्ने के भन्ने, त्यहाँबाट मैले ओ यो अम्बा त पाउँदैन रहेछ, त्यहाँ दायाहरू हुन्थ्यो कि पाएन दा यो त अम्बा त। अनि कहाँ मलाई हस्पिटलको अम्बा भनेको के फल्छ नि रुखतिर भने, अझै कति छ कि स्टोरी, फल्छ अब रुखमा त के के फल्छ फल्दैन अब होइन। त्यहाँबाट लास्टमा यताउता कुनै कसले के के गर्दा अलिक अम्बक आयो क्या मेरोमा।
अम्बक
अम्बक भने जो खाने त्यसले गोड्किन्छ हो जस्तो पाराले भन्थ्यो क्या मैले उसलाई, अम्बा अरे। अब त त्यो त किन्दा पनि पाइहाल्यो नि त्यो, अहिले फुल्लेको अम्बकहरू हुन्छ नि त त्यस्तो।
अहिले तर हिजो होइन अम्बक अहिले मिठो लाग्छ अम्बक चाहिँ।
खानु पनि पर्छ। मेरो त फेभरेट हो, स्कुल टाइममा पहिला भाग दिन्थ्यो अम्बकमै, अम्बक खाएर अगाइदिने क्या, हग्दा पनि अम्बकै हगिदिने क्या। कति अम्बक त हामीले हगेर उम्रिरहेको होला
सागाला बिन्दु गाइस।
स्कुलतिर क्या भागिदिन्थ्यो। खोला भाग्ने सिनहरू हुन्थ्यो नि, खोला भागेर जाने, खोलामा त्यो के डाइभहरू त्यो रकन टाइमहरूतिर यस्तो घोडा पक्रेर त्योहरू कोही कोही बेला त्यो मोमेन्टहरू चाहिँ ओभर याद आउँछ क्या, इसारा भने यस्तो गर्नेहरू क्या क्या याद आउने क्या स्कुल टाइममा है।
त्यो हेभी कुद जम्प हानिदिन्थ्यो।
पहिला चाहिँ हाम्रो चाहिँ फेरि त्यो खोलाको नामहरू पनि के भुसुक खोला जान्थ्यो होइन, अनि भुसुक खोलामा दुवा, फेरि दुवा हुन्छ नि पौडी खेल्ने त्यहाँ, भुसुक भुसुक भुसुक।
के खोला, के खोला अरे?
अब यता त्यो सिक्किममै हो।
कहाँ हो त्यो चाहिँ? सिक्किमतिर?
सिङतामतिर क्या?
होइन होइन, माथि नै हो गान्तोकतिर, स्याहारी भन्छ त्यो क्षेत्र चाहिँ।
ए
अब स्याहारी पर्छ त अलिक मुनि क्या खोलाहरू जस्तै अब चिसो चिसो ठाउँतिर मजा आयो।
गान्तोकको नामहरूमा हाँस उठ्दो हुन्छ नि हौ, घन्टा के अरे बुर्तुक अरे, जाट्टा स्यारी अरे, सिच्चे अरे,
बुढो हामीलाई चाहिँ फेरि अब यहाँको हामीलाई भन्यो नि, अब तपाईँहरूको पनि यहाँ भन्यो भने पुरा हामीलाई पनि हाँस उठ्ने कि चुस्से गली अरे।
छिकिरे
है उता वर्स त कालिम्पोङ साइडतिर हुन्छ क्या त्यो के अरे पेदोङ डामडिम त्यस्तो खाले नाम,
त्यही त
छिकिरे लाभा अरे, जाट्टा के नै होला, भल्के नै होला जस्तो जाट्टा टी एस्टेटको बाटो पो रहेछ झिक्रे डेलो।
दुर्बिन।
दुर्पिन डाँडा।
लास्टमा चाहिँ 9 माइल 10 माइल 11 माइलमै तुरिदिन्छ कालिम्पोङ चाहिँ जाट्टा।
अनि यहाँ पनि तर नामहरू चाहिँ कस्तो लाग्ने कि हामीलाई नभन्नु, ए उनीहरूको नभन्नु अरे, हामीले चाहिँ यत्रो भनेर ठिकै छ म त भनिदिनुहोस्।
के रहेछ यहाँको चाहिँ? ए भन न, के हुँदैन हाम्रो भ्यूहरू चिन्छ
वडा नम्बर 6 यहाँको।
यहाँ चाहिँ अब
च्यासलहरू
तिमी त्यहीतिर बस्छ होइन, बौद्धमा बस्छ होला
म एकदम क्लोज छु वडा 6सँग।
हाम्रो वाइ बुद्ध मानिस भेटिरहेको हुन्छ।
मनपर्छ, उसलाई रेगुलर भेटिरहेको हुन्छ।
मनपर्छ, म चिन्छु त उसलाई, मलाई ऊ दामी लाग्छ, दामी लाग्छ
मलाई पनि मनपर्छ।
हाम्रो पेन्टर माम्स
उसको।
उसको र मेरो पनि स्टोरी छ नि क्या।
उसलाई चाहिँ मलाई उसलाई चाहिँ मैले कि ब्रो, उसले चाहिँ त्यो बौद्धको स्टुपा पेन्टिङ हानिरहेको थियो क्या, सेतो चुना हाल्दै थियो क्या।
यस
म एक दिन पुगेँ कि उसको कपालले मैले चिनेँ, कपालमा मास्क लगाएर ऊ एक आफ्नै धुनमा म्युजिक सुन्दै चुना दल्दै थियो कि। म आफै गएर कोट्याएर उसलाई, माम्स तिमी यसो यसो होइन, म चाहिँ तिमीलाई हेभी हेभी स्याटिस लाग्छ तिम्रो चाहिँ, त्यस्तै छ होला नि ऊ जस्तो छ।
त्यस्तै छ। मलाई पनि फर्स्टमा नेपाल आएको थियो घुम्न होइन, फर्स्टचोटि लाइफमा त्यो जुन इयरमा हामी आयो भने होइन त्यो टाइममा क्या। अनि त्यति बेला बौद्ध अब हामी त बुद्धिस्ट भएर म अलिकति स्पिरिचुअल भएर आउँछ नि त। अनि त्यहाँ बुझ्यो नि, त्यहाँ चाहिँ टक्कै भेटेँ क्या। अनि वाइबा बुद्ध म त चिन्थेन, दोङ चाहिँ त्यति बेला त्यो I think त्यो कोसँग डिस भइरहेको थियो क्या। अनि म हिपहप चाहिँ र एमएमए चाहिँ नट यो उदासँग
योद्धासँग
होइन, त्यो न्यास्टीसँग
नेस्टी उसँग भइरहेको थियो। अनि त्यति बेला त पुरा त्यो लाइभहरू बस्ने अलिअलि हेर्थेँ।
हाम्रो नेक्स्ट गेस्ट हो है नेस्टी।
ए ओके, अनि welcome guys, तिमीलाई पनि welcome दोस्त, यहीँबाट welcome दोस्त तिमीलाई। अब आज भेटेन, अब म आएँ, अब यो पछि तिमीलाई पनि हेरौँला, मलाई पनि हेर्दैछ भने चाहिँ thank you so much. हजुरको म हेर्छु होइन गफ गरेको। अब इफ तपाईँले चिन्छ भने अब चिनेन नि ठिकै छ उयो होइन। अनि त्यो डिस हुँदा दोङहरू हेरेँ, त्यहाँबाट राम्रो लाग्ने। म चाहिँ दोङ भन्ने चाहिँ अब यहाँ आयो बौद्धको हो त्यो एउटा छ भन्ने अलिकति कानमा पर्छ नि त, जो पनि हो भने यसो हेर्न मन लाग्छ नि त। अनि भन्दा त अनि त्यो मान्छे भेट्यो भने मेरो भाइ चाहिँ एउटा फ्लो छ क्या, सिक्किमको ऱ्यापर मेरो, म र उसले चाहिँ मेरो मम्मीको बुबु खाएर हुर्केको क्या त्यो भाइ पनि। मेरो अब ब्लड नभए पनि आमा द्याट पनि ब्लडभन्दा ठुलो त प्रोटिन हो क्या, अहिले हान्नु पऱ्यो नि त।
ठुलो दुध का दुध पानी का पानी।
दुध पाउडर खाएर हुर्किनु पाएन, त्यो चाहिँ लकी आमाको बुबु खाएर हुर्क्यो, गाईको दुध खाएन बरु मम्मीको मान्छेको दुध खाएर हुर्क्यो। अनि अलिक त्यो भएन, त्यसले पनि त्यही खायो अनि टक्कै हुर्क्यो। त्यसले चाहिँ राम्रो ऱ्याप गर्छ क्या, मलाई राम्रो लाग्छ। नट त्यो अब त्यो मेरो भाइ भनेर राम्रो, सिक्किममा अझै राम्रो राम्रो छ, उसले पनि राम्रो लेख्छ, फ्लोज हो उसको चाहिँ युट्युबमा नाम पनि। अनि त्यसले गर्दा चाहिँ चिनेको दा ऊ ऱ्यापर हो नि वैभव बुद्ध यस्तो, म उसको उद्धार पनि उनीहरू त्यो जस्तै तपाईँ सिनेमादेखि टाढा भएको जस्तो म पनि अलिकति ऱ्यापतिर अलिक टाढा थियो हो नि त।
टाढै थियो, बुझेपछि चाहिँ खतरै रहेछ।
त्यहाँबाट ए हो, त्यहाँबाट मैले सोधेँ कि दोङ चिन्छ सोच्न, मैले सोध्न भने वाइबा भनेर मलाई त्यस्तो उयो छैन क्या। अनि टक्कै भने चिन्छ। त्यहाँ दोङ पनि त्यति बेला भर्खर त्यो डिस त निस्केको थियो, उसले सोजहरू पनि त्यति गरिरहेको थिएन, गर्दै थियो भने यतातिर भने मैले चाहिँ थाहा जस्तो अहिले उनीहरू अहिले ग्लोबली जस्तै अस्ट्रेलिया भने सबलाई थाहा हुन्छ, त्यस्तो चाहिँ भएको थिएन। मेन स्ट्रिममा चाहिँ अन्डरग्राउन्डै थियो जस्तो लाग्यो। त्यति बेला भेटेको थिएँ उसलाई नि, बौद्धको अहिले पनि याद छ, त्यहाँनिर भेटेको, अहिले पनि भेटिरहेको हुन्छ दोङलाई त, साथीलाई दोङलाई पनि धेरै माया। अब तिमीहरूको पनि बिहा कहिले हेर्न पाउने पार्टीहरूको पनि। अनि उसँग टक्कै गएर त्यहाँ भेटेन, मलाई त अब उसको गाना हेब्बी सुन्ने क्या त्यो दोङको नि
ठिक छ ठिक छ। हामीले पनि डङ्गा कसरी ल्याएर आयो नि यहाँ डङ, त्यही त कसरी चाहिँ हामीले कसले
आएको थियो त होइन एकचोटि।
बेकले
हौ ए फेरि भेट्दासँग फेरि म भेट भएको छु एक दिन।
ए भेकले चिनाइदिएको।
अनि यहाँ कुनै के को थकाली भन्ने अलिकति फेमस छ नि, जिम्बू थकाली, त्यहाँ दा चाहिँ फेरि जिम्बूको चाहिँ नसा जिम्बूको नसा चाहिँ दाले पक्रेको जस्तो क्या, जिम्बूको नसा भात।
जिम्बू नक्सालको
त्यहाँ गयो हामी पनि, हाम्रो सिक्किमबाट गेस्टहरू आउनुभएको थियो, दाईहरू आउनुभएको थियो, नसिब जोजोहरू यताउता आउनुभएको थियो नि त। अनि त्यहाँ आएको छ भाइ जिम्बू थकाली, अनि फुर्बा जोजो भन्ने पनि हुनुहुन्थ्यो, उनी आएको थियो नेपालबाटै। अनि विशाल दाहरू यताउता आएर त्यहाँबाट भाइ आउन यता जिम्बू थकाली यस्तो यस्तो ठाउँमा भनेर गएँ।
टक्कै गयो। अब त्यो मैले हात धुने ठाउँ हुन्छ नि त, भात अब हात नै खानु पऱ्यो थकाली त भनेर हात सात धुन्थेँ, त्यो भेग्दा पनि हात धुँदै रहेछ क्या त्यहाँ। मैले पनि चिनी नै रहेको हुन्छ, अब उनीहरूले पनि चिनेको हुन्छ, बोल्नु चाहिँ अब को बोलौँ को नबोलौँ हुँदो रहेछ क्या कोही बेला। अब म दाजु भनेर दाजु नै होला नि, अब अभियसली दाइ हो होइन। अनि अरे मेरो भाइ भनेको त्यो त आफ्नै जस्तो लाग्छ, मेरो दाइ हो।
ए जाँदा तिमीले पनि अस्ति सञ्जय गुप्तालाई पनि त्यस्तै दियो त।
त्यो झलक्कै हेरेँ होइन हो,
ए उसले के भन्थ्यो होइन, सञ्जय गुप्ताले यस भाइ भने उसले पनि यस दाइ टाइप। म चाहिँ डिनरमा के हुँदैछ यहाँ, म चाहिँ ल यिनीहरूले पहिल्यै भेटेर गफ सफ हालेको लास्टमा फर्स्ट ए
होइन हेरिरहेर दाको पनि म एकदमै हेर्छु क्या सञ्जय दाको दामी छ एपिसोड, उयो के भन्छ पोडकास्ट।
पोडकास्ट
अब दा मलाई पनि बोलाइदिनु न हौ, म नि हल्का बोलिदिउँ यसो सुख दुःख कुराहरू दाको च्यानलमा आउनु, हाम्रो पनि प्रमोट गरिदिनु, मेरो दाले गरिदिन्छ अभियसली, भाइ हो नि त।
गरिदिन्छ। अस्ति हामीले भेटायो त अन्त अलि लिङ्क्स।
अब यो मेरो प्रिमियरमा चाहिँ जाउँ न लु, कहिले फिल्म हेरेको छैन, ल दा लु डिल, लु भन्नु ल ल डिल
कहिले हो बोलाउ न हो, कहिले भन त, डिल म्याक ओ
के अरे
मेरो फिल्म प्रिमियरमा तपाईँ डिल होइन?
बोलाउ न
ओके ल ब्रदर, ओके ब्रो पनि ल ब्रदर, हजुर नि जाउँ ल।
कहिले भन न, ओ भन कहिले हो, ओ माम्स कहिले हो भन त।
माघे सङ्क्रान्ति
ए प्लिज हामी आउँछ होइन, तिमी कहिले हामीलाई आऊ भन डाटा, मलाई हामीलाई एउटा मेसेज पठाऊ।
माघे सङ्क्रान्ति प्रिमियर त मेबी अगाडि हुनसक्छ होला, एक दिन अगाडि। ओके ल, धन पनि हुन्छ होला नि त कि?
ढाँट सण नभए ढाँटको बाउ म छुँदै छुँदैन झट्टा, सिक्ने ढाँट किन चाहियो झट्टा,
ए ल
भइहाल्यो त झट्टा, होइन भइहाल्छ।
भाइ ट्रेनिङमा होला
माम्स पठाऊ है।
ल, कसम thank you.
अरे माम्स गोबर धन ज्यानु
Not धन हो फेरि गोबर गणेश।
गोबर गणेश
गोबर गणेश
मैले चाहिँ भनेको अब हाम्रो जस्तो अब यङ्स्टरहरू पनि छ नि त, जस्तै अब मैले फिल्म खेल्छु मलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन होइन।
होइन
अब जस्तै अब हजुरहरूको म अब जस्तै जस्तै अब समीर पनि भिरेन पनि छ, that means म पनि हजुरहरूको एल्बमहरू तपाईँहरूको लन्च हुँदा मैले पनि त हेरिरहेको हुन्छ नि त। अनि त्यस्तो सपोर्टहरू चाहिँ गर्नुपर्छ केटाहरूले।
गर्नै पर्यो, गर्नै पर्यो यहाँ एकअर्कालाई।
अब किन अब नयाँ आउने हो भने त अभियसली गर्नु पऱ्यो नि त।
अन्त के हो यो लाइफ आफू आफू घुसघुसे भएर बस्ने भन्दा
यस अनि टिम मात्रै बनाउने क्या, आफ्नो टिममा आफै फेरि खेलिरहने क्या, कहिले बाहिर निस्केर खेल्ने होइन।
त्यही त
सबैको माइन्डसेट मिल्नु पऱ्यो नि त, सबलाई एकअर्काले पुस गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो।
जनवरी 15 ब्रो, ओइ हामीलाई पठाऊ है प्लिज।
ए ओके, अप आमा कसम चाहिँ नखानु, आउनु चाहिँ आउनु ल कस अब thank you ल दा, म पनि
म आमा कसम हामी आइदिन्छु होइन कसम, मेरो आमालाई पनि लिएर आइदिन्छु झट्ट, कसम मेरो आमालाई पनि लिएर आइदिन्छु कि टिकट म एनिवे पछि कुरा गरौँ न, तर will be there bro.
ओके ल thank you दा, अभियसली हाम्रो डल्लै इन्टायर टिमलाई नै इन्भिटेसन छ ल।
खतरा, thank you so much man Padam, appreciate brother. ल हामी सबैजना झट्ट 1 2 3 4 5 गोबर गणेश Magh 1 Maghe Sankranti सागला बिन्दु
माघ 1 गते don't forget त्यही माघे सङ्क्रान्ति चाहिँ
हाम्रो
सिमल तरुल, सिमल तरुल पनि खाएको।
तरुल र के अरे त्यो चाकु, चाकु
सब नि सब।
चाकु यता चाहिँ हाम्रोतिर चाकु बनिन्थ्यो होला, मैले खान खाइनँ होला मेबी।
सन्जु मामा
के भन्छ उता
थम्बो
के भन्छ
चाकुलाई रोक्दैन।
के चाहिँ
ल
सागला बिन्दु
के अरे चाकुलाई
साकाला